That is my camera, right?
All right, ladies and gentlemen, namaste and welcome to our podcast. आजको podcast चाहिँ अति नै स्पेसल छ because we got Dibya Dai here from Ace Events. We got Maxim Dai and the one and only Sajan Dai.
Thank you so much. Thank you so much for inviting.
Thank you so much, brother.
Thank you so much for having us.
Welcome to Canada. है दाइहरूलाई कस्तो क्यानाडाको हावा कस्तो लागिरहेछ?
हावा भन्दा नि हिउँ भन न यार, हावा त खानै पाएको छैन नि।
म्याक्सिमम दाइलाई कस्तो छ क्यानाडा?
चिसो छ।
चिसो छ है?
मेन कुरा चाहिँ अब हावापानीकै कुरा गर्ने हो भने चाहिँ नेपालभन्दा चाहिँ बढी चिसो छ।
हजुर हजुर हजुर
अनि हिउँ भर्खरै पनि हामीले बाहिर हिउँबाट नै भित्र छिरिरहेको थियौँ। चिसो छ मौसमको हिसाबले चाहिँ, अरू चाहिँ रमाइलो छ। अब बिस्तारै चाहिँ सोतर्फ पनि जाँदैछौँ, त्यो भएर सुरुमा चाहिँ अहिले वेदरको कुरा गर्दाखेरि चाहिँ रमाइलो छ।
हजुर हजुर। डे वान त भयो होइन, बाँकी नै छ नि।
एकदम।
अब अहिले चिसो भए पनि 27मा सबैलाई हँसाएर नचाएर
नचाहेर।
तातो बनाइ
तातो बनाइदिनुपर्छ।
है। यो इभेन्टबाटै सुरु गरौँ न त है। तपाईँले दाइ, what led you to like create Ace Events फर्स्टमै?
So I have been in event since 2008, 2009. अब नेपालदेखि नै इभेन्ट गर्दै आएको अनि क्यानाडामा आएर पनि I was looking to do events अब पहिलेदेखि।
हजुर।
अब उयो क्यानाडामा चाहिँ जहिले पनि कन्सर्ट अथवा अरू अरू मात्र भइरहेको हुने, so I wanted to do something different. अनि त्यही भएर why not stand-up comedy in Canada भनेर, so this led me to contacting these guys and now we're here.
सजन दाइ त फेरि मेल पनि हेर्नु हुँदैन। तपाईँले कसरी रिच आउट गर्नुभयो दाइ?
यो त रिस पोख्या हो यार मलाई यार, महागजब यार।
दा मैले फर्स्ट इमेल लेखेको फर्स्ट टाइम।
होइन, मैले तिम्रो मेल देखा हो, तर अब कस्तो भयो भने रिस होइन, मैले ब्रोको मेल पनि देखा हो, डिएम पनि देखा हो, तर कस्तो भयो भने अब त्यहाँ गएर के हुन्छ नि थाहा थिएन नि त।
ए होइन, रिस पोखेको होइन। हजुर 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 हजुर
भने मतलब हामीसँग किनकि लिमिटेड टाइम थियो होइन, जस्तै कि अब अहिले कति हामीसँग 7 दिन मात्रै छ नि त।
हजुर
7 दिनमा अब पोडकास्ट पनि गर्नु, अब जस्तै कि मलाई त अब तपाईँहरू दुईजना लिङ्क हुनुहुन्छ नि थाहा थिएन होइन, नत्र अब म आफैले पनि अब कस्तो हुन्छ नि नर्मली अब आयो अनि मैले अब कसैलाई वचन दिउँला अनि त्यहाँको फेरि अर्गनाइजरले होइन सर हाम्रो त यस्तो यस्तो छ होइन भनेर नमिल्न पनि सक्छ।
हजुर
सो त्यो वर्ड दिनु नि मलाई अप्ठ्यारो भएर मात्र हो, मैले हेर्न त हेरेको थिएँ मैले खासमा तपाईँको मेल होइन यार, हेर्न चाहिँ है, तर फाइनली I'm here so
हजुर हजुर। त्यो हेर्दै कि ठुलो होइन, तर नो प्रेसर दाइ है, जे होस्। so finally guys है, सजन दाई, म्याक्सिमम दाई अनि दिव्य दाई।
होइन।
सो दाइ, यो 27मा हुने इभेन्टमा चाहिँ होइन, what can the audience expect from you, like organizers क्या?
अब the audience can expect a good event होइन, ग्रान्ड इभेन्ट। अब उयो फर्स्ट टाइम अब हाम्रो सजनजी, मेक्समजी यहाँ पर्फर्म गर्दै हुनुहुन्छ होइन। As you all know, these are on the top of their game right now होइन।
हजुर हजुर।
So you can expect to laugh your hearts out and on add on to top of that, we have the legendary Nima Dai who's gonna make us all groovy with his songs होइन। अनि so you can expect to have a chill night, just have a good time, laugh and groove and just have a good time.
Maximum दाईबाट चाहिँ, हामी दाईबाट चाहिँ के एक्सपेक्ट गर्न सक्छौँ?
यो पटक चाहिँ अब नाम नै टाइटल नै सुरुमा भन्छु, हाँस्यो क्यानाडा नाच्यो क्यानाडा छ यो पटक होइन।
हजुर हजुर
अनि टाइटलबाट नै कमेडी र म्युजिक हुन्छ भन्ने त अब टाइटलबाटै नै थाहा हुन्छ।
हजुर
स्पेसल्ली हामी चाहिँ स्ट्यान्डअप कमेडी एउटा छ भने अर्को चाहिँ हाम्रो फेरि स्किट पनि छ, एउटा प्रहसन पनि छ दुईजनाको।
हजुर
त्यस पछाडि अब आदरणीय निमा दाई त हुँदै हुनुहुन्छ सङ्गीतको लागि। सो एउटा प्याकेज छ यो पटक चाहिँ, क्यानाडालाई हँसाउने र नचाउने प्याकेज छ एउटा।
हजुर। तपाईँले हँसाउनुहुन्छ, दाइले नचाइदिने। फेरि सजन दाई नाच्नु हुँदैन रे, नाच्नु हुँदैन रे सजन दाई।
I wish, I wish, I wish. नाच्नलाई त म मरे जस्तै हो यार, म त सक्दिनँ नाच्नु। मान्छेले जो जसले पनि नाच्नुहुन्छ डान्सरहरूलाई त यार सब यार, किनकि नाच्ने विधा चाहिँ लास्ट नै गाह्रो हो क्या उहाँको।
दाईको डान्स चाहिँ रियर मान्छेले मात्रै कोही कोहीले मात्र देखाएको हुन्छ।
बरु हिमालयमा यति भेटाउला, मेरो डान्स हेर्न चाहिँ अलिक गाह्रै छ यार। होइन भन न प्लिज।
दाइले होइन, कन्टिन्यू दाइ।
होइन डान्स चाहिँ मेरो सक्दिनँ क्या। मैले लाइफमा एकचोटि मात्र प्रपर डान्स गरेको भनेको चाहिँ स्कुलमा हुँदाखेरि त्यो स्पोर्ट्स डे हुन्छ नि त, स्पोर्ट्स डेमा त दुइटा के भन्छ त्यसलाई, यस्तो के भन्छ चियर लिडरहरूले
हजुर।
A okay,
पम पम।
पम पम लिएर नाचेको चाहिँ एकचोटि मेरो लाइफको फर्स्ट कोरियोग्राफ डान्स चाहिँ त्यो हो। त्यहाँबाट त नेभर म सक्दिनँ डान्स चाहिँ।
अस्ति हल्का दिइरहनु भएको थियो नि तौबा तौबा दाइ, त्यो सुजन जिम्बा दाइसँग।
कहाँ दिइरहेको थिएँ मैले, सुजनले दियो होला त्यो चाहिँ, सुजनले चाहिँ दियो, सुजनले दियो।
हल्का सुजनले त दादा थियो अनि दाइले हल्का ब्याकग्राउन्डमा
सुजन त अब मोडलै भइहाल्यो, ऊ नाच्नै पर्ने भइहाल्यो होइन, म चाहिँ सक्दिनँ डान्स चाहिँ।
हल्का फेक होप दिएर पनि क्या अडियन्सहरूलाई दाइ नाच्दै हुनुहुन्छ भनेर आइदिनु भनेर
त्यो बढी कमेडी हुन्छ होला है उहाँको सो भन्दा पनि है।
for the first time होइन।
है।
फर्स्ट टाइम म नाचेको हेर्न चाहनुहुन्छ होइन, अडियन्स धेरै आयो भने नाचिदिनु भने के भयो त होइन, अडियन्स आइदिनु भयो भने त नाच्छु पनि।
You never know होइन दाइ।
त्यही भएर तपाईँहरू आउनुपर्ने हुन्छ कहिले 27 तारिकमा, 27 तारिकमा टोरन्टो प्याभिलियनमा। अनि त्यो टिकट कहाँ पाउँछ सर?
टिकट अब हाम्रो इभेन्ट ब्राइटको अनलाइनमा ऊ छँदैछ, त्यहाँबाट लिन मिलिहाल्यो।
हजुर
अनि अर्को like my number is up there, so you can always contact me.
त्यो त हामी लिङ्क पनि हालिदिन्छौँ होइन।
डिस्क्रिप्सन यहाँ मुनि हुन्छ भनेर एडिटरले
हजुर, त्यो चाहिँ हाम्रो त एडिटरको काम छ होइन, अलिक के छ। अनि त्यही, अनि दाइहरूको त्यो चाहिँ मोनोलग चाहिँ के भन्नुभयो, दुईजनाको त्यो कम्बिनेसन टाइप चाहिँ त्यो चाहिँ कस्तो टाइपको?
स्केच त्यो चाहिँ हाम्रो एउटा सो आउँथ्यो कमेडी क्लब विथ च्याम्पियन भन्ने। त्यहाँ चाहिँ हामी दुईजनाले एउटा डुएट एउटा पर्फर्म गर्थ्यौँ क्या, अन्धाधुन्दा कार्यक्रम भन्ने।
हजुर,
I don't if know हेरेको छु, कमेडी क्लब हेरेको छैन होला होइन।
त्यो चाहिँ छैन।
सो त्यसमा चाहिँ हामीले बेसिकली हामी चाहिँ न्युज के भन्छ त्यसलाई, रिपोर्टर्स हो क्या हामी
रिपोर्टर्स।
रिपोर्टर
दुईजना चाहिँ। सो हामी चाहिँ अब न्युजहरूलाई चाहिँ अलिकति न्युज भन्यो, अनि त्यसपछि अब त्यसलाई अलिकति के भन्छ अब आएर न
न्युज चाहिँ रियल हुन्छ, त्यसमा हामीले देख्ने तेस्रो आँखा भनेको ह्युमर राखेर पञ्च केही बन्छ भने चाहिँ त्यसरी मिसाएर गर्छौँ।
हजुर
त्यो एउटा चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ अलिकति नयाँ नै छ। हामीले चाहिँ त्यो कमेडी क्लबमा गर्दाखेरि पनि दुईजनाले अनि त्यो कम्बिनेसन पनि छ, दुईजनाको कनेक्सन देखिन्छ, एकजनाले मात्रै पनि गर्नु मिल्दैन त्यो फेरि होइन, कम्बिनेसनवाला छ।
हजुर।
सो न्युज चाहिँ रियल नै हुन्छ, न्युजमा चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ पञ्च थप्ने काम गर्छौँ त्यसमा।
त्यसमा चाहिँ तपाईँले अन the news बताउनुहुन्छ अनि तपाईँले चाहिँ धुन्द
अन्धधुन्दा
धुन्द न्युज हुन्छ।
न्युज उयो
न्युज जे
ए
बताउनुहुन्छ होइन।
कुरा पनि आधी आधी गर्ने हो क्या हामीले चाहिँ अन्धधुन्दा भनेर न्युजमा चाहिँ।
ओ त्यो डुएट टाइप छैन।
जस्तै मलाई आफ्नै मन लाग्यो, मन परेको त्यति बेला भने चाहिँ जस्तै हामीले न्युजहरू सुन्दाखेरि starting from like national news, international news, त्यसपछि मौसमको हुन्छ, त्यसपछि खेल समाचार हुन्छ नि त। अनि हाम्रो एकचोटि खेल समाचार, अब लागौँ खेल समाचारतर्फ, लगन खेलबाट लाग्यो गाडी टुडी खेलमा गएर रोकेको छ भनेर यस्तो क्या ऱ्यान्डम स्टुपिड चिजहरू भन्ने हो क्या खासमा
ए
रमाइलो रमाइलो हुन्छ जे चाहिँ।
चाहिँ।
त्यो चाहिँ स्पेसल नै हुन्छ जस्तो लाग्यो होइन, लाइक काहीँ कसले देखेको छैन, सो सोमा आएर हेर्नुपर्ने जस्तो होइन।
हो, एक्ज्याक्टली।
योवाला बिट चाहिँ मतलब अब कस्तो टाइपको हुन्छ भने चाहिँ टिम आइसकेको छ। बट then अब
ए
स्टेजमा चाहिँ फर्स्ट टाइम हो यसरी लाइभ स्टेजमा चाहिँ।
स्टेजमा चाहिँ फर्स्ट टाइम हामीले स्टेजमा चाहिँ, किन यसमा नि हामीले अलिकति कुरा चाहिँ भइरहेको थियो। अब जस्तो कि हाम्रो खासमा यहाँ मनोज दाई पनि, मनोज गोजल दाईको पनि हुनुहुन्थ्यो, तर अब कारणवश उहाँ आउनु भएन नि त। सो त्यही भएर टाइमको चाहिँ अलिकति के भन्छ कभर गर्नलाई चाहिँ अब हामीले चाहिँ खासमा स्ट्यान्डअप मात्रै थियो, उसको र मेरो स्ट्यान्डअप थियो, तर अब टाइम अलिक बढी कभर गर्नुपर्ने भएर चाहिँ के अनि के अनि भइरहेको थियो हामीलाई चाहिँ।
हो,
अब स्केचहरूमा चाहिँ हामीले अरू अरू नै सोचेको थियौँ डुएटमा, अब हामीले कमेडी क्लबमा गर्ने जस्तो के गरौँ न भन्ने सोचिरहेको थियो। बट then हामीले अब एउटा त्यो हाम्रो दुईजनाको एउटा ऱ्यापो बनिसकेको थियो त्यो अन्धाधुन्दा न्युज भन्नेमा। अनि गराए पनि थिएन, कहिले पनि गराएको थिएन हामीले, मतलब टिभीमा चाहिँ गरायो हो, बट then TV पछि टिभीभन्दा बाहिर चाहिँ कहिले पनि गराएको थिएन नि त। सो त्यही भएर चाहिँ गऱ्यौँ न त यसपालि भनेर चाहिँ ट्राई गरिरहेको छौँ हामीले। सो हेरौँ, रमाइलो हुन्छ होला।
सो दाइहरूले यो रिहर्स गर्नुहुन्छ कि लाइक कस्तो अन the स्पटै इम्प्रोभाइजेसन टाइप्स?
कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ यार, अब मोस्टली अब टिभीमा गर्दाखेरि चाहिँ हामीले लेखेरै गर्छौँ होइन, टिभीमा गर्दाखेरि चाहिँ।
हजुर।
अनि यहाँ पनि हामीले लेखेरै हो रिहर्सल गरेर। अनि टिभीमा चाहिँ हामीले रिहर्स गर्न पाउँदैन थियो क्या, किनभने टिभीमा चाहिँ हामीले अब जस्तो कि हाम्रो 2 हप्तामा 2टा एपिसोड सुट हुन्थ्यो क्या, 15 दिनमा 2टा एपिसोड सुट हुन्थ्यो। अनि 2टा एपिसोड भनेपछि 2टा डिफ्रेन्ट सेट गर्नुपर्ने हुन्थ्यो नि त। अनि लेख्नमै यति टाइम जान्थ्यो कि त्यो स्टेजमा गएर रिहर्सल गर्ने टाइमै हुँदैन थियो क्या। अनि हामीले जे रातभरि लेखेर अनि सिधै गएर पर्फर्म हानिदिने हो क्या। अनि कहिले काहीँ बिर्सिन्छ, त्यसलाई इम्प्रोभाइज हान्थ्यौँ हामीले होइन, अनि त्यहीँ कतिवटा जोकहरू थपिदिन्थ्यौँ होइन। सो त्यसरी हुन्छ। तर यहाँ चाहिँ हामीले मोस्ट प्रोबेबली रिहर्सल गरेरै गर्छौँ होला यहाँ।
त्यही दाइहरूको मेमोरी देखेर मलाई छक्क लाग्छ क्या, कसरी याद गर्नुहुन्छ भने त्यो कमी लाइक त्यो स्ट्यान्डअप गर्ने बेला क्या, एक लाइन तलमाथि भयो भने त पुरा फक्टअप हुन्छ नि त होइन, कि तपाईँहरूको हुँदैन, नेचुरल नै हो?
त्यो यस्तो हुन्छ नि ब्रो, किन नहुनु, मजाले हुन्छ नि यार। स्पेसली डुएटमा गाह्रो हो, सिङ्गलमा त थाहा हुन्न नि त कसलाई पनि। मैले सिङ्गल पर्फर्म गर्दैछु भने त मैले कुन लाइन बिर्स्यो भने अडियन्सलाई थाहा हुन्न, मलाई पनि थाहा हुन्छ नि त। डुएटमा त एकअर्काको क्यु हुन्छ नि त, त्यसमा बिर्स्यो भने चाहिँ फेरि अर्कोलाई उठाउन गाह्रो हुन्छ नि त। सो अब त्यसको लागि चाहिँ एउटा चाहिँ कसो नि त्यो ऊ मिल्नु पर्दो रहेछ क्या, भाइब मिल्नु पर्दो रहेछ, टेम्पो मिल्नु पर्दो। जस्तै म्याक्सिमम् मैले गर्दाखेरि या कसैले म र अब अरू सुमन दाई नै गर्दैछौँ भने पनि अब एक अर्काले बिर्स्यो भनेदेखि त्यहाँ अब त्यो इम्प्रोभाइज गर्नेदेखि लिएर हुन्छ नि, उसले अब क्यु दिनेदेखि लिएर त्यो सब मिलाउनु मिल्छ क्या। सो अनि त्यो ब्रोले भनेको जस्तो सम्झिने कुरामा चाहिँ म अब अरूले चाहिँ कसरी सम्झिन्छ मलाई थाहा छैन, मैले चाहिँ हरेक सेट सम्झिँदाखेरि चाहिँ लास्टको क्यु सम्झिन्छु क्या। जस्तै मैले स्ट्यान्डअप गर्दा पनि मेरो लास्ट जोक सम्झिन्छु, अनि त्यो जोकले कुन जोक कनेक्ट गर्छ त्यो सम्झिन्छु, अनि कनेक्ट गर्दै लाने हो कि एउटा कसरी त्यो मेमोरीमै एउटा त्यो डटहरू जोड्ने हो क्या मैले चाहिँ, मसल मेमोरी काइन्ड अफ, किनकि 25-30 मिनटको सेट हुन्छ नि त, अनि त्यो चाहिँ त्यसरी सम्झिन्छु म चाहिँ नर्मली।
हो, मसल मेमोरी जस्तो भयो। हजुर, दाइको त्यस्तो रिचुअल?
सेम सेम लास्ट क्युबाट चाहिँ अनि अर्को चाहिँ याद हुन्छ क्या, लास्ट क्यु कहाँ छोडिन्छ त्यसले चाहिँ याद हुन्छ।
हजुर।
अनि अघि तपाईँले भने जस्तो एउटा लाइन तलमाथि पऱ्यो भने के भन्नुहुन्छ भन्नुभएको थियो नि, सिङ्गल पर्फर्म गरेको छ भने मिलाउने ठाउँ पनि हुन्छ, तर फेरि एभ्रिथिङ कमेडीमा त टाइमिङ हो। दुईजनाले गर्दाखेरि चाहिँ तलमाथि पऱ्यो भने जस्तो मैले बिल्डअप दिएर मैले उठाएँ भने पो उहाँले पञ्च हान्दाखेरि बल्ल मजा आउने हो नि त, तर मैले नै बिगारेँ अथवा उहाँको नै टाइमिङमा परेन भने चाहिँ त्यो मजा आउँदैन।
हजुर। हजुर।
त्यही भएर मेन सम्झिनु पनि पऱ्यो, अर्को टाइमिङमा उठाउनुपर्छ। अनि त्यो उठाउनुको लागि चाहिँ त्यो लामो समय हामी स्टेजमा धेरैवटा पनि गरिसक्यो। त्यो गर्दाखेरि चाहिँ एकअर्कालाई थाहा पनि छ कहाँनिर कसरी उठाउने, कहाँनिर इम्प्रुभ गर्दाखेरि चाहिँ दाइलाई याद हुन्छ भने जस्तो
कहाँनिर उठाउने, उठाउनु ठाउँमा उठाउनु पर्छ, ठ्याक्कै उठाउनु पर्छ।
कहाँनिर लाइन उठाउने होइन,
लाइन उठाउने,
हजुर
अनि त्यसो अहिले चाहिँ बानी भइसक्यो। जस्तो के कुरा भन्यो भने दाइले चाहिँ त्यो लाइन याद गर्नुहुन्छ भन्ने चाहिँ याद भइसक्यो।
हजुर हजुर।
एकअर्काको उठाइरहेको हुन्छौँ हामीले लाइनहरू। दाइ के भन्दै हुन्थ्यो भन्नु न, तपाईँले कसरी उठाउनुहुन्छ?
होइन, मैले त के भने अब मैले चाहिँ खासै स्ट्यान्डअप कमेडी गर्ने नभएर उठाउनु अलिक परेको छैन।
तर दाइले मलाई अघि हामी दाइसँग कुरा गरेको थियौँ, दाइले धेरै अगाडिदेखि फलो गरिदिनु हुँदो रहेछ नेपाली स्ट्यान्डअप। इनफ्याक्ट दाइले त्यति बेला सो पनि अटेन्ड गर्नुभएको थियो। I think his best organizer हो स्ट्यान्डअप गर्नलाई चाहिँ।
oh उयो मलाई चाहिँ नेपाली कमेडी सिन जति ग्रो भयो, जति राम्रो भयो, त्यति खुसी लाग्छ होइन। किन भन्दाखेरि उयो हँसाउन सजिलो छैन कि, भेरी भेरी हार्ड। किनभने फेरि एउटै कुरा भनेर मान्छे दुईचोटि हाँस्दैन नि त, एउटै गीत सुनेर मान्छे दुईचोटि इमोसनल हुन्छ तर दुईचोटि हाँस्दैन नि त। So what these guys are doing होइन, ह्याट्स अफ। त्यो अरू कसैले त्यो गर्नै सक्दैन कि।
दाइहरूको चाहिँ कनेक्सन चाहिँ कस्तो लाइक पहिलादेखि चिन्नुहुन्थ्यो कि
हामी कुरा चाहिँ भइरहेको हो हाम्रो।
म त झुक्या हो नि सुरुमा, दिव्या भने म त केटी सेटी होला भनेर।
कसरी? ए म पनि त्यही दाइ, म पनि
सेम सेम सेम।
ल
है।
हो,
ल तिमीले भने होइन कसरी मसँग कुरा गर्न आयो भनेर, ल यसरी रहेछ केटी भन्ठानेर कुरा गर्न आएर रहेछ।
अँ हजुर
टेक्स्टमा कुरा गरे हो नि त।
हजुर
मलाई दाइले टेक्स्ट गर्नुभएको थियो, सो तपाईँ क्यानाडा आउनु रहेछ, ल म हामी अर्गनाइजर होइन, टेक्स्टमा दिव्या छ होइन।
टेक्स्टमा ओके।
अनि अब जे जस्तो भयो भने केटी भेराइटी भइहाल्छ, प्रोफाइल खोलेर हेरेँ, अब भाउजूको फोटो रहेछ बिचरा, हो म्यारिड केटी रहेछ भने। मलाई केटा भनेको कसले थाहा भयो भने फोन गरेपछि मात्रै थाहा भएको, भोइस सुनेर के ल यो त
भोइस सुनेर है।
बुढोले फोन गरे क्या हो।
ढोका भयो।
म त्यो लेख्ने बेलामा, म्यासेज रिप्लाई गर्ने बेलामा लास्टमा सर भनौँ कि नभनौँ जस्तो एकचोटि त भएको थियो, थाहा भएन नि त।
हजुर।
अनि सर भने पछाडि सजिलो रिप्लाई दिनुभयो, ए हो रहेछ भन्ने चाहिँ भएको थियो।
ए तिमी कन्फ्युज थियौ केटी
ए
म त दाइसँग धेरै पछाडि च्याट गरेको मैले त अझै।
होइन भनेर? ए म त सुरुमै कन्फर्म थिएँ नि केटी हो भनेर, केटी नै हो भने कन्फर्म थिएँ। प्रोफाइल हेरेपछि भाउजूको फोटो रहेछ अनि म्यारिड केटी रहेछ जस्तो भयो नि त। पछि चाहिँ पछि कुरा गर्दा ए होइन, कुरा गर्नु जसो पनि बुढीकोबाट बुढाले भने म त हुन्छ नि, बुढाले कुरा,
ए
बुढाले
बुढाबुढीले चाहिँ अर्गनाइज गरेर होला, सो बुढाले कुरा गरेर होला मसँग भने जस्तो भएको थियो क्या। पछि पो थाहा भयो त नाइन रहेछ
दाइलाई त्यही क्याटफिस क्याटफिस क्याटफिस।
ल ल थाहा पाएँ नि होइन अब कसरी उडेर आयो भनेर।
आन्सर नै यहीँबाट आयो।
यहीँबाट।
दाइले उबर गऱ्यो भने त यहाँ त कस्तो हुन्छ, दाइले नेपालमा पठाउ गऱ्यो भने त ड्राइभर खुसी भएर आउँथ्यो होला क्या, ए दिव्या होइन
ए ल केटी।
होइन, मैले एउटा चिन्ने दिदी पनि दिव्या भन्ने थियो कि, दिव्या दिदी।
ढाको त। ए हो
अनि मलाई नि दाइको नाम चाहिँ दिव्या दिव्य दिव्य भन्छ जस्तो लाग्यो।
दिव्य हो,
दिव्य होइन, यो कन्फ्युजन चाहिँ दिव्य सुब्बा मेन स्ट्रिममा आएपछि अलिक क्लियर हुनुपर्ने हो जस्तो लाग्थ्यो मलाई होइन।
दिव्य सुब्बा दाइ कहाँबाट है नाम एका चाहिँ यहीँ हुनुहुन्छ दाइ, कहाँ हुनुहुन्छ?
अनि
मलाई त को पनि चिन्दैन है, सरी।
दिव्य सुब्बा चिन्नुहुन्न?
अँ फोटो देखेँ त चिन्छ होला।
एउटा नेपालको फेमस सिङ्गर हो उहाँ, अनि
ए ओके
एउटा गीत आइदिनु दाइ,
गीत नै चाहिँ आउँदैन होइन।
म तिम्रो आँखामा चल्काउँदा कहाँ हो र?
ए ओके ओके, मैले सुनेको छ तर फेस चाहिँ देखेको छैन।
अनि उहाँबाट आइसकेपछि ल यो नेममा चाहिँ कन्फ्युजन हट्छ होला जस्तो लागेको थियो, तर स्टिल here we are होइन।
होपफुली आज हट्छ होइन।
होपफुली आज हट्छ।
फेरि उहाँको हाम्रो दोस्त उहाँ प्रोफाइल पिक्चर हेर्नु भएको छ, पिपी हेर्नु भएको छ, उसको डिपी हेर्नु भएको छ इन्स्टाग्राममा।
अँ
डिपी पनि त फेरि यस्तो स्माइली मात्र छ नि त, युजली केटीहरूले त्यसरी राख्छ नि त होइन, राम्रो केटीहरूले आफ्नो अनुहार देखाउँदैन नि, त्यसरी त्यसरी राख्छ नि त।
हो, त्यसले पनि कन्फ्युज भयो।
आज चाहिँ एउटा थम्बनेलको लागि फोटो सरी थम्बनेलको लागि होइन फोटो खिचेर टक्क एउटा हामी दिन्छौँ होइन, राखिहाल्ने हो।
ठिक छ त्यो राख्नु यार तपाईँ यार, तपाईँलाई थाहा छ क्या तपाईँको यसबाट के फाइदा उठाइरहनु भएको छ क्या तपाईँले, हो कि भन्नु त?
त्यही नै गर्नु पर्ला जस्तो लाग्छ। अब होइन, त्यो प्रोफाइल पिक्चर चाहिँ त्यो अब त्यतिखेर ब्लिङ्क 182 को फ्यान भएर अनि त्यस्तो
ए ओके, ए ब्लिङ्क
ए
राखेको हो।
182।
अनि अब मैले 2012मा त्यो इन्स्टाग्राम खोल्या हो, अहिलेसम्म पनि प्रोफाइल पिक्चर चाहिँ 2012मा।
कतिमा? ए 2 त ठिकै हो, तर मैले त धेरै ढिला खोला इन्स्टाग्राम त यार, मैले I think 15मा खोला यार इन्स्टाग्राम।
पारो
इन्स्टाग्रामको मलाई कन्सेप्टै थाहा थिएन नि पहिला त, म त फोटो हाल्ने मात्र हो, त्यो त फेसबुकमा पनि मिलिहाल्छ नि भन्ने जस्तो भएको थियो कि मलाई चाहिँ।
आफै
उयो खास फेसबुकबाट स्केप लिन चाहिँ इन्स्टाग्राममा आएको थियो, अनि अब इन्स्टाग्रामबाट नि स्केप लिनुपर्ने बेला भइसकेको छ अहिले त।
कहाँ जानु त भयो
अब सोसियल मिडिया नै नचलाउने कि भन्ने छ।
हो र, त्यस्तो त हुँदैन होला है।
त्यो त गाह्रै हुन्छ नि कनेक्सनको लागि त भयो भए पनि।
गाह्रो त गाह्रै छ। अब स्पेसली अब यो फिल्डमा, अब जुन अब यो इभेन्ट्सहरूको फिल्डमा यस्तोमा त अब सबसँग अब नेटवर्किङ गर्न, कुरा गर्न नै अब डिएम गरेर हो होइन। अब त्यो नभइसकेपछि त हुँदै भएन। अब एउटा राम्रो नाम चाहिँ सोच्नु पर्ला जस्तो छ, अब रोशनी प्रधान अथवा अब के हुन्छ त्यहाँ आर्टिस्टहरू ल्याउनलाई
यो चाहिँ आर्टिस्टहरू ल्याउने वाला त्यो
आर्टिस्टहरूले
होइन।
टेक्निक टाइप्स स्ट्राटेजी नै भन्ने जस्तो।
भन्दैन भने क्या, एयरपोर्टमा आइसिसी मात्र क्या, खाता लाउने बेला मात्र क्या, खादा लाउनु पनि नभने हेरेर रोशनी आउँछ, कहाँ छ रोशनीजी भनेर के हुन्छ नि।
भन्दैन भने यस्तो यस्तो एउटा नाम राख्नु पर्ला जस्तो।
Honey trap, honey trap,
रोशनीजीबाट
honey trap.
honey trap, honey trap गर्छ हुन्छ नि।
रोशनीबाट रोशन हुने जस्तै सिधा एयरपोर्ट आएपछि।
आया कसम गाह्रो छ यार।
अनि दाइले चाहिँ लाइक एसबाट चाहिँ दाइहरू मात्रै अभाइलेबल भएर दाइहरू मात्रै आउनु भएको कि कस्तो? सुमन दाई पनि अभाइलेबल थिएन कि कि सुमन दाई युट्युब भिडियोमै अहिले प्यारोडी चलाएको छ नि दाइको अति नै।
होइन, त्यस्तो होइन। अब कस्तो भयो भन्दाखेरि अब हामीले सुरुमा एउटा गर्न लागेको प्रोग्रामको फर्मेट चाहिँ अर्कै थियो कि, अनि त्यसमा चाहिँ हाम्रो मनोज दाई हुनुहुन्थ्यो, मनोज गजुरेल, अनि हाम्रो सजनजी र मेक्समजी हुनुहुन्थ्यो। अनि पछि केही कारणवश अब मनोज दाईको उता आफ्नै कुराहरूले गर्दाखेरि मनोज दाई चाहिँ अहिले आउन भ्याउनु भएन कि।
हजुर।
अनि फेरि कस्तो भयो भन्दाखेरि अनि प्रोग्राम हुने टाइम भइसकेको थियो, अनि प्लस अब अर्को आर्टिस्टको भिजा अप्लाई एज you know क्यानाडामा त अहिले takes like 3 to 4 months at least होइन। अनि त्यो नभ्याउने भएर चाहिँ सुमनजीसँग चाहिँ अहिले ऊ भएको हो, नत्र this is just a first event होइन। अब यसपछि हामीसँग धेरै धेरै पनि छ, स्योर फर नेक्स्ट टाइम हामी मिलेर काम गरिहाल्छौँ, त्यसमा चाहिँ केही डाउटै छैन।
सुमन दाईले चाहिँ क्यारिकेचर चाहिँ खतरा गरिदिँदो रहेछ।
अँ
हिजोको त्यो एनपिएल प्यारोडी हेरेको रोहित पौडेल त ल म त रोहित पौडेलै हो सोचेको एकछिन त, रोहित पौडेल नहेरेको भए त अनि रोहित पौडेल हो।
ए हो, अँ
है
अनि त्यो के अरे ऋषि धमाला पनि डिट्टो गरिदिँदो रहेछ।
राजेश हमाल पनि त्यस्तै, राजेश हमाल पनि त्यस्तै नै गर्नुहुन्छ उहाँले।
क्यारेक्टरमा के अरे त्यो क्यारिकेचरमा चाहिँ बवाल हो दाइ त।
अँ
अहिले नेपालको कमेडी सिनमा चाहिँ अब मेरो पर्सनल उसमा टप 5मा नै, अब टप 3मा नै पर्नुहुन्छ सुमनजी चाहिँ, किनभने 1 2मा सजनजी र
1 2मा चाहिँ को पर्छ
होइन होला, होइन होइन होइन, त्यस्तो
मेक्सिमजी।
भन्नै पर्यो टाइप छ।
त्यस्तो गफ पनि नहान्नु है, नहान्नु, म 10तिरै ठिक छु। होइन होइन, त्यो आफ्नो पोटेन्सियल आफूलाई थाहा हुन्छ क्या। हामीले कहिले पनि कसो हुन्छ नि, जस्ट because हुन्छ नि हामी एउटै फिल्डमा छ अनि एउटै फिल्डमा भएको मान्छेले एप्रिसिएट गर्नु त्यो हुन्छ नि, मान्छेले एउटा हुन्छ नि, त्यो हुँदैन क्या। मलाई थाहा छ कि सुमन दाई वानमा छ, मभन्दा माथि अझ म्याक्सिम पनि छ होइन। म मेरो फोटो भनेको स्ट्यान्डअप कमेडी मात्र हो क्या। धेरैले फेरि मैले स्ट्यान्डअप कमेडी गर्छु भने थाहा छैन क्या, जसले मलाई कमेडी सर्कल डेजमा देखाएको छ होइन। अनि त्यही हो। अब त्यसपछि त म त युट्युबमा आएँ नि त, अनि युट्युबमा म रियाक्सन भिडियोहरू बनाएँ, त्यसपछि अब पोडकास्ट गरिरहेको छु। सो मान्छेहरूले त्यही अनुसारले मलाई चिन्छ अहिले प्रायःले होइन, तर धेरैले थाहा छैन म स्ट्यान्डअप कमेडी पनि गर्छु भनेर। अनि अब उहाँहरूले भनेको चाहिँ उहाँहरूको चाहिँ प्रपर एउटा के भन्छ त्यो एउटा I don't know कसरी त्यो उहाँहरूले गर्ने भनेको चाहिँ एउटा प्रपर एउटा प्याकेज हो क्या सबै क्या। होइन, म मिमिक्री गर्न सक्दिनँ क्या, म क्यारेक्टर निभाउनै सक्दिनँ। मैले अब कमेडी क्लबमा गरेँ हो होइन, त्यसमा एउटा दुइटा क्यारेक्टर मात्रै चलाएको छ मेरो होइन। तर उहाँहरूलाई जस्तो कि म्याक्सिमले जुनै पनि क्यारेक्टर गर्दाखेरि उसले फिजिकल ल्याङ्ग्वेज बुझाएको छ क्या। जस्तो बुढाको गर्दा पनि उनीहरूको एकदम डुएट सुमन दाई र म्याक्सिमको एउटा बुढा भन्ने क्यारेक्टर छ होइन। त्यो क्यारेक्टर मैले गर्नु पऱ्यो भने मै हो क्या त्यो। म त भने त मेरो आवाज पनि यही हुन्थ्यो, हावभाव पनि यही हुन्थ्यो क्या। तर उनीहरू दुईजनाले चाहिँ त्यो क्यारेक्टर यस्तो मजाले निभाएको छ, त्यो एउटा बुढो मान्छेले कसरी रियाक्ट गर्छ कुनै चिजमा होइन, उनीहरूलाई थाहा छ क्या त्यो होइन। सो त्यही भएर चाहिँ मैले जहिले पनि कमेडीको त्यो ऱ्याङ्क गर्नु पऱ्यो भने चाहिँ म चाहिँ सबसे टलै हो क्या। म स्ट्यान्डअपमा चाहिँ हेर्ने हो भने चाहिँ अलि माथि पनि राख्छु होला। स्ट्यान्ड
मोडिस्टी मोडिस्टी।
दाइ चाहिँ नेचुरल फ्लोमै हो, जे हो त्यही हो।
मलाई माइकमा मात्र स्ट्यान्डअप गर्ने चाहिँ मेरो फोटो नै त्यो हो क्या। अब धेरैलाई थाहा छैन त्यो फेरि होइन, त्यही भएर। तर अब क्यारेक्टरको कुरा आउँछ होइन, मिमिक्रीको कुरा आउँछ भने त म त कहाँ यार 10 भन्दा तल छ भने लग्दै हुन्छ यार मलाई यार।
दाइ कति गाह्रो हुँदो रहेछ मिमिक्री गर्न चाहिँ?
स्टार्टिङ त मेरो पनि मिमिक्रीबाट नै हो।
हजुर
मैले स्कुल कलेजबाट नै मिमिक्री सुरु गरेर गाह्रो भन्दा पनि जस्तो प्र्याक्टिस नै रहेछ सबै कुराहरू चाहिँ।
हजुर
पर्फेक्सन आउनलाई त प्र्याक्टिस चाहिन्छ। पहिला चाहिँ सुरुमा आफूलाई आउँछ, गर्न सकिन्छ जस्तो लाग्छ, अनि त्यसपछि पहिला आवाजमै, फर्स्ट आवाजमै काम गर्ने हो।
हजुर
आवाजमा काम गरे पछाडि बिस्तारै त्यो आफैमा भिज्दै भिज्दै जान्छ, त्यसपछि बडीमा आउन थाल्छ, इभन जेस्चर पोस्चरहरू पनि आइहाल्छ, त्यो मिल्दै जान्छ। गाह्रो त अब सबै काम गाह्रो छ।
हजुर
क्यारिकेचरको लागि चाहिँ भोकलको चाहिँ अलिकति बढी भूमिका हुन्छ त्यसमा चाहिँ। अघि तपाईँले जुन सुमन दाईको कुरा गर्नुभयो, सुमन दाईले चाहिँ क्यारिकेचर आवाजहरू धेरैको आउँछ होइन, धेरैको नै आउँछ, तर दाईले आफू आउँदाखेरि चाहिँ जुनमा चाहिँ 100% पर्फेक्सन छ त्यो चाहिँ ल्याउनुहुन्छ अगाडि, जुन हामीले देखि पनि रहेछौँ होइन।
हजुर
अनि जस्तो दाइले अघि कुरा गर्नुभयो, यो सबै चिजहरू जुन अहिले इभेन्ट भइरहेछ यहाँ होइन, दाईहरूको कुरा आइरहेछ, अनि एउटा यहाँ छुटाउने नहुने नाम चाहिँ कमेडी च्याम्पियन हो क्या। कमेडी च्याम्पियनले चाहिँ यो सबै चिजहरूलाई एउटा कमेडीको रियालिटी सो नै थिएन नेपालमा, त्यो चाहिँ सुरु भयो। अब दाईको र मेरो भेट, दाईले अघि भन्नुभयो दाईको कमेडी सर्कलमा म आफैले भिडियो हेरेर दाईलाई एकचोटि भेट्न पाएँ त भन्ने, अब म फलोवर हो दाईको होइन।
हजुर
अहिले अब अफकोर्स सँगै काम गरिँदैछ
Yeah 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 buddy, yeah yeah.
होइन। सो कमेडी च्याम्पियनले चाहिँ यो चिजहरू जुटाइदियो क्या, सबैजनालाई एक ठाउँमा ल्याएर, एउटा मञ्चमा ल्याएर, अनि सबैजनालाई चाहिँ सबैको क्यापेसिटी देखाएर अहिले हामी यसरी जुन जुन साथीहरू सबैजना बिजी हुनुहुन्छ अहिले काममा, अनि त्यो प्लेटफर्म चाहिँ कमेडी च्याम्पियनले जुराइदिएको थियो।
हजुर हजुर
सो हामीले बिर्सिनु हुँदैन।
नेपाली कमेडीलाई त अपग्रेड गरेको त कमेडी च्याम्पियनले नै हो भन्छु म पनि, किनकि मेन स्ट्रिम ल्याइदियो कि भित्र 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 थियो, अहिले it's out in the open जस्तो भएको छ।
Shout out to Vishal Bhandari दाइ है for that.
Some type of raw bars नै हो नि यो पनि होइन, नेपाली अब कमेडियन्सहरूको लागि चाहिँ। तर मैले एउटा कुरा कस्तो राम्रो लागेको चाहिँ दाइहरूको कमेडियन लाइक त्यो सर्कलमा पनि होइन सबैजना मिलेर क्या, त्यो ऱ्यापर्सहरू छैन नि होइन, सबैजना छैन।
सबैजना त मिलाएको छैन।
तपाईँले डिस हान्नु भएको छ कसलाई? डिस हान्नु भएको छ क्या?
होइन होइन, यस्तो हो,
होइन, कुनै कुनै कुरा तपाईँलाई थाहा नभए नि हुनसक्छ।
ए त्यो अब बाहिरबाट हेर्दा चाहिँ सबैजना मिलेर गरिरहेको टाइप देख्छ नि त होइन, भित्रभित्र त हुन्छ नि।
थाहा नभए हुनसक्छ नि होइन। प्रायः चाहिँ मिलाएको छन्, प्रायः चाहिँ मिलाएको छन् होइन, काम गरिरहेको छौँ सँगै। तर यस्तो हो, अब जुनै पनि इन्डस्ट्रीमा त्यस्तो हुन्छ, सबैसँग मिल्न सक्दैन नि त। कसैको पर्सनल इस्यु होला, कसैको प्रोफेसनल इस्यु हुन्छ होइन। मेरो पनि छ होइन।
कोसँग
अब सबैलाई थाहा छ, तिमीलाई थाहा छैन नि, तर अब कमेन्टमा आउँछ, स्योर आउँछ हेर न कोसँग भनेर त्यो चाहिँ होइन।
ओके ओके
होइन, अनि मोस्टली चाहिँ मलाई चाहिँ के खुसी लाग्छ भने जति पनि हामी कमेडी च्याम्पियनमा अहिले कमेडी क्लबमा छौँ नि त, उहाँहरू हामीसँग टचमै हुनुहुन्छ होइन।
हजुर
अनि सबैले आफ्नो प्लेटफर्ममा गरिरहेको छ। जस्तै म चाहिँ मेन फोकस स्टेज सो भन्दा पनि म चाहिँ मेरै युट्युबमा बढी फोकस छु होइन। अनि स्टेज सो आउँदैन क्या भने आउँछ है फेरि, त्यस्तो पनि होइन है फेरि होइन, स्टेज सो पनि आउँछ होइन। अनि कस्तो भने अब आफ्नो रेभेन्यू कहाँबाट आइरहेछ मान्छे त्यहीँ त फोकस हुन्छ नि होइन।
हजुर
सो मेरो चङ्क अफ मनी आउने नै युट्युबमा आउँछ, मेरो मोर टाइम चाहिँ युट्युबमा जान्छ। अब हाम्रो म्याक्सिमम भाइको स्टेजबाट आउँछ, ऊ स्टेजतिरै हुन्छ होइन। सुमन दाईहरू पनि मोस्टली स्टेजबाटै उहाँहरूको मोस्ट इन्कम हुन्छ, सो उहाँहरू त्यहीँ बिजी हुन्छ। सो अनि एकैचोटि अनि कहिलेकाहीँ भेट्दाखेरि त्यो गफ गर्ने कुराहरू पनि डाइभर्स हुन्छ, रमाइलो हुन्छ होइन। सो राम्रो छ माहौल कमेडियनको अहिले चाहिँ। जस हामीलाई एक टाइम चाहिँ कमेडीको लास्टै दबदबाब थियो होइन, बिस्तारै त्यसपछि ऱ्यापको भयो, अहिले ब्यान्डहरूको छ होइन। फेरि एकचोटि घुमेर फेरि ऱ्याप कमेडीको आउँछ जस्तो लाग्छ कि मलाई त्यो चाहिँ हुन्छ जस्तो लाग्छ।
सर्कल अफ लाइफ टाइप
त्यही हो कुरो। के के हो बढी बढी क्या हो?
भन्नु होइन।
होइन ठिक हो,
के छ त अरू खबर?
सबै ठिकै छ। तपाईँको के जस्तो 27 तारिकमा टोरन्टोको पभिलियनमा
हाम्रो इभेन्ट कहिले 27 तारिक, 27 टोरन्टोको प्याभिलियनमा छ होइन त, त्यही 6 बजे स्टार्ट
6 बजे स्टार्ट।
6 बजीदेखि स्टार्ट।
हो।
6 बजे भन्नाले नेपाली टाइम कि कस्तो?
अब it's up to the Nepali people होइन, अब कनेडियन टाइम गर्ने कि के गर्ने भनेर। अब 6 बजी चाहिँ नेपाली टाइम होइन, स्ट्रिक्टली कनेडियन टाइमै राखेको हो।
नभए त धेरै जस्तो एनएसटी नै हुन्छ।
धेरै जस्तो चाहिँ अब नेपाली इभेन्टहरू देखेको चाहिँ एनएसटी नै हुन्छ। अब
यहाँ त्यस्तो छ है।
जहाँ पनि त्यस्तै हो।
जा, अब Nepal जा, नेपाली जा, टेक्दैन नो।
You can take Nepali out of Nepal but you cannot take Nepal out of Nepali भने जस्तो भयो क्या है।
हजुर।
हामी नै अब कति टाइम्समा अब ल 10:30मा पुग्ने भन्दाखेरि पनि
तर हाम्रो तर होइन, हामीले पनि त्यो अनुसार टाइम राख्छौँ नि त। जस्तो 5 बजे बिहा भयो भने 5 बजे त कोही जाँदैन नि त, त्यो थाहा भएर राख्यो भने त 5 बजे, न त 5 बजे उज्यालोमा त को जान्छ त होइन।
जाँदैन जाँदैन। ओ ओ
अनि त्यो त भोज खान आएको भने थाहा हुने छैन होइन।
5 बजे बिल्ला हो नि यार होइन। अनि ढोकामा आउनु भयो, अनि भर्खर दुला दुलै धुला त्यो स्टेजमा छिर्नु आँटेको हुन्छ, त्यति बेला आयो भने त बिल्ला होइन त नि, यो भूखण्डे खान नपाएकोमा भने जस्तो हुन्छ होला क्या।
त्यो गाउँ बस्दा नै भिखारी आएको टाइप
यो दिउँसैदेखि भोकै थियो क्या हो भनेर।
है त्यस्तो हुन्छ नि त होइन। 5 बजे भ्युजमा त 6-7 बजे जाने हो नि त।
होइन। तर दाइहरूको इभेन्टमा चाहिँ 6 बजी पुग्दिनँ होला होइन, दाइ टाइममा स्टार्ट गर्नुहुन्छ नो डाउट होइन।
टाइममै स्टार्ट हुन्छ हाम्रो।
अनि
सकेसम्म टाइममै सुरु गरौँ भन्ने कुरा हो।
टाइममा गएर टाइममा सकेर
भिजा कम छ हाम्रो है, 1 घन्टा नि एक्स्ट्रा पायो भने घुम्नु पायो नि त।
हो नि, फेरि छैन छैन, फेरि पर्फर्म गर्दा गर्दै भिजा सकेला होइन।
घुम्नु भने चाहिँ रिसायो फेरि बुढा
यहाँ त थाहा नै हुँदैन फेरि है, यहाँ त के के हुन्छ हुन्छ, ओभरनाइट रुल चेन्ज हुन्छ, के के हुन्छ हुन्छ, अब किपअप गर्नै गाह्रो छ।
है। त्यस्तो हुन्छ कस्तो है है। ठिक छ, त्यस्तो त नहोला, भिजा दिइसकेपछि त।
त्यस्तो त हुँदैन, त्यस्तो जिस्केको मात्रै फेरि
राइट।
दाइहरूलाई फेरि सिधै त्यो गभर्मेन्ट मान्छेभित्र आएर नै ल भयो जाऊ अरे होइन,
त्यस्तो त नहुनु पर्ने हो, त्यस्तो हुन्छ र हुँदैन होला।
त्यस्तो हुँदैन।
ठिक छ, अर्को देशमा जे गरे नि हामीलाई अब के गर्ने।
जाने नेपाल नै हो फेरि त।
के भन्नुहुन्छ म्याक्सिमजी?
टाइममै सुरु गरेर टाइममै सक्छौँ।
ठिक छ, जे भने अलिअलि मिमिक्री त मलाई नै आउँछ है।
दाइले पर्फेक्ट पनि गर्नुहुन्छ त्यो त।
पर्फेक्ट छ, thank you.
होइन, मैले भन्दैछ यो गर्नु भनेको छैन नि त।
पर्फेक्ट चाहिँ छ, जसको पनि पर्फेक्ट।
नाना पाटेकर चाहिँ
अच्छा होइन, मिमिक्रीको आफ्नै रमाइलो छ क्या होइन। लामो समय चाहिँ गर्न सक्दैन, तर अलिअलि हुन्छ नि मिमिक्री। अच्छा है घन्टा, अरे लड़की का पेट बड़ा है तो क्या बच्चा है, अच्छा है घन्टा टाइपको।
होइन त्यो सुमन दाईको चाहिँ मलाई नेक्स्ट लेभलै लागेर भनेको चाहिँ क्या।
यो ब्रोलाई सुमन कार्की चाहिने रहेछ क्या,
सुमन
हजुर होइन होइन
एकचोटि बोलाउनु न, फोन गरौँ न यार।
दाई
भिडियो कलै गर्नु पऱ्यो कि हो यो?
त्यो
जस्तो मिमिक्रीको कुरा गर्नुभयो नि
एकचोटि
हजुर
दाइले,
एकचोटि एक्सप्रेसमा बोलाउनु उहाँलाई।
मिमिक्रीको कुरा गर्नुभयो नि अफिसमा, जस्तो सुमन दाइकै कुरा आयो, सुमन दाइले शिवहरि दाइको गर्नुहुन्छ नि त।
हजुर हजुर
होल अफिसमा सबैले गर्छन् क्या त्यो भनेको हामी सबैले गरिन्छ त्यो एकअर्कामा पास हुँदै जान्छ क्या। जस्तो दले दाईको बेलामा पनि उसले दले दाई गर्ने बेलामा आवाज निकाल्दाखेरि चाहिँ त्यो मिमिक्री चाहिँ आफूलाई पर्फेक्ट आउँछ भन्ने होइन कि एकजनाले गर्न सुरु गरे पछाडि त्यही आवाजमा बोल्दै गइन्छ, त्यो भाइब मिल्दै जान्छ कि एकअर्काप्रति। जस्तो अघि दाइले बोल्दा बोल्दै शिवरी दाईको गर्नु पनि त्यो चाहिँ होल अफिस जसले पनि गर्छन्, किचनको दिदीले सुद्धा गर्नु।
हजुर।
ओ भाइ हो, यो कुरो अब त्यो सबैले गरेर
हो ल त्यही हो त कुरा। अब पोडकास्ट राम्रो छ, धेरै राम्रो छ पोडकास्ट।
बुवाको मुख जस्तो।
दाइ, कोबाट इन्सपायर हुन्छ कमेडी गर्नको लागि?
महजोडी।
मजोरी।
महजोडी त्यो स्कुल लेभलदेखि नै मैले फर्स्टमा कोही कलाकारको मिमिक्री गरेको एउटा क्यारेक्टर चाहिँ हरिबहादुर हो फर्स्टमा मैले गरेको।
हजुर हजुर।
सो हरिबहादुर, आदरणीय हरिवंश आचार्य बुवा, त्यसै गरी मदन कृष्ण श्रेष्ठ बुवाहरू, उहाँहरूबाट इन्सपायर म चाहिँ आइडल सधैँ हुनुहुन्छ होइन। अनि अघि पनि हाम्रो कुरा भएको थियो, म यो लाइनमा छिरेकै उहाँहरूलाई नै देखेर हो, गर्न सकिन्छ कि क्या हो, गर्न सक्छु कि क्या हो भनेर त्यो एउटा आइडल मानेर आएको चाहिँ अनि उहाँ नै हो। त्यस पछाडि सन्दीप छेत्री दाई अर्को टेलिभिजनमा मैले चाहिँ जब आफूले चाहिँ अब क्यामेरामा गर्ने बेलामा चाहिँ सन्दीप दाईलाई देखे पछाडि त्यो अर्कै त्यो इनर्जी नै अर्कै आउने, दाईले गरेको देखेपछि पछाडि अर्कै आउने क्या। त्यस पछाडि उहाँहरूलाई फलो गर्दै गर्दै चाहिँ यहाँसम्म आइपुगेको छ अहिले चाहिँ।
दाइ चाहिँ कोबाट इन्सपायर हुनुहुन्छ कमेडीकोमा चाहिँ?
इन्सपायर्ड भन्नाले त्यस्तो इन्सपायर्ड त होइन, फेरि म कोहीबाट पनि फेरि त्यस्तो रुट सुनेको आइडलाइज चाहिँ धेरैलाई गरियो मैले होइन। जस्तो म जोडी त अफकोर्स आइडलाइज गरियो होइन, सन्दाईहरू होइन सबैलाई आइडलाइज गर्यो।
Sorry sir.
तर अब कस्तो भने अब इन्सपायर जस्तै मैले त स्ट्यान्डअपबाट सुरु गरेँ हो नि त, जस्तै उहाँहरूले चाहिँ अब कस्तोहरूले के भन्छ त्यो अब प्रदर्शनबाट गर्नु सुरु गर्नुभयो, मैले त प्रपर माइक चाहिँ मात्र स्ट्यान्डअप गरेर आउँछु।
प्रहसन।
त्यसको लागि चाहिँ मैले अब जस्तै नेपालको कमेडी सिन हेर्दाखेरि त्यति बेला हामीले अब सुरु गर्दाखेरि थिएन क्या, जस्तै हामी दाइसँग गाडी पनि कुरा भयो, जस्तै हामीसँग एउटा रिफरेन्स पोइन्टै थिएन क्या नेपालमा चाहिँ एटलिस्ट। जस्तै हामीले इन्डियामा हेरिन्थ्यो, इन्डियामा स्ट्यान्डअप कमेडी एकदम बुम भइरहेको थियो त्यति बेला होइन। विदेशमा अफकोर्स अब यहाँ त अब एउटा यो कल्चरै हो नि स्ट्यान्डअप त होइन। अनि अब नेपालमा चाहिँ हामीसँग एउटा रिफरेन्सै थिएन क्या, कसकोबाट हेरेर सिक्ने त अब। मतलब जुन टाइपको हामीले जस्तो कमेडी गर्ने त धेरै धेरै हुनुहुन्थ्यो होइन, किनकि नेपालमा पनि कमेडी चाहिँ वान अफ the celebrated चिजै जस्तो लाग्छ कि मलाई होइन। गाई जात्राहरू हुन्छ, हाम्रो गाई जात्रा गर्ने त यहीँ हुनुहुन्छ मोहन दाई होइन। सो होइन गाई जात्रा भनेको त धेरै वर्ष अगाडिदेखि भएको चिज हो नि त। सो भनेको मतलब नेपालमा कमेडी चाहिँ धेरै नै मन पराउँछ नि त। अब the type of comedy हामीले गरेको माइकसँग मात्र बोल्ने क्या, अनि त्यही माथि अब एक्सप्लिसिट कन्टेन्टहरू हुनसक्छ, 18+ कन्टेन्ट हुनसक्छ। अब पहिला त अब ओहो छाड जोक भन्यो भन्ने हुन्छ, बट त्यो एउटा पनि प्याटर्न त हो नि त जोक गर्ने होइन।
हजुर।
अब त्यसको लागि चाहिँ हामीलाई नेपालमा रिफरेन्स पोइन्टै थिएन क्या, कसलाई हेरेर सिक्ने त। अब इन्डियामा हेरेर सिकिरहेछौँ हामीले, अब मोस्टली अन्त इन्डियामै हेरिरहेको छौँ, किनकि म चाहिँ अब इन्डियन जोकहरू प्रायः रिलेट हुन्छ नि त, हाम्रो कल्चरहरू पनि सेम सेम छ होइन। सो त्यही भएर चाहिँ मैले नेपालमा चाहिँ हामीले हास्य कलाकारहरू आइडलाइज चाहिँ गऱ्यौँ, तर जुन काइन्ड अफ मैले गरेँ त्यो चाहिँ अब मैले इन्डियाबाट चाहिँ रिफरेन्स लिएर अनि इन्सपायर पनि त्यहीँबाट भयो क्या। जस्तो मैले first time I don't know if you know about this guy, के अरे विश्व कल्याण रथ भन्ने हुनुहुन्छ होइन। विश्व कल्याण रथ is like मेरो चाहिँ अहिले चाहिँ अलिकति सिनमा हुनुहुन्न उहाँ होइन, तर त्यति मैले सुरु गर्ने बेला चाहिँ he's one of the like funniest guy मैले भेटेको मतलब हेरेको भनौँ न।
त्यतिखेर विश्व कल्याण रथले एउटा युट्युब ऊ पनि चलाउनुहुन्थ्यो कि त्यो अनेस्ट ट्रेलर्स जस्तो कि त्यो यो
ए हो, उसँग केनी होइन सरी कनन गिलसँग
हो। अनि उयो विश्व कल्याण रथ पनि like very very funny guy.
Exactly. So उसको मैले हेरेर अनि मलाई उसकै प्याटर्न स्टाइल गर्नु मन लागेको थियो क्या। सो अब त्यसलाई इन्सपायर भनिन्छ कि कपी भनिन्छ कि अब आइरहनु के भनिन्छ, म चाहिँ विश्वबाट चाहिँ मैले प्रभावित भएको हो क्या मैले। अनि मैले जोकहरू पनि उसकै प्याटर्न गर्न थालेँ, तर एक टाइम आएपछि चाहिँ आफ्नै त्यो इनर भोइस थाहा पाइँदो रहेछ कि मेरो प्याटर्न चाहिँ त्यो होइन, मेरो चाहिँ यो हो भनेर। अनि बिस्तारै गर्दै गएपछि चाहिँ आफ्नै एउटा स्टाइल बन्छ होइन। कतिवटा चिज कस्तो हुन्छ नि, मान्छेहरूले कस्तो जोकहरू चाहिँ कहिलेकाहीँ अब हुन्छ नि, अब फ्रेङ्कली भन्नुपर्दाखेरि कहिलेकाहीँ कोही कसको जोक मनपर्छ त्यसलाई उठाएर अनि त्यसलाई आफ्नो मोडिफाई गरिन्छ क्या होइन, किनकि हामी त भर्खर लर्निङ फेजमा छौँ नि त होइन।
हजुर।
अनि त्यो चाहिँ धेरै गरियो क्या, तर अनि इभेन्चुली चाहिँ पछि आएर चाहिँ होइन मेरो स्टाइल चाहिँ यो हो, जस्तै हुन्छ नि मैले यसरी त गर्नु हुँदैन यो त। जस्तै म कहिले पोलिटिकल जोकहरू गर्दिनँ किन म कम्फोर्टेबल लाग्दैन क्या। एउटा त म पोलिटिकली अपडेट पनि छुइनँ होइन, अनि अर्को चाहिँ मलाई भन्न पनि अप्ठ्यारो, भन्न इन चाहिँ जोकै सोध्न सक्दिनँ क्या म पोलिटिकली क्या।
हजुर।
कोही कोही साथीभाइहरू हुनुहुन्छ पोलिटिकल जोकहरू यस्तो फनी भनिदिन्छ क्या होइन। सो आफ्नो आफ्नो प्याटर्न हुन्छ क्या। जस्तै अब कमेडीमा पनि एउटा तिन चार थरी क्याटेगोरी हुन्छ, एउटा अब्जर्भेसन कमेडी भन्ने हुन्छ, एउटा एनेक्डोट कमेडी हुन्छ, अब हुन्छ नि डार्क कमेडी भन्ने हुन्छ। त्यसपछि मेरो चाहिँ मोस्टली म चाहिँ अब्जर्भेसन कमेडी गर्छु क्या, जस्तो डे टु लाइफमा देखिरहने सानसानो कुराहरूलाई नै उठाएर हुन्छ नि त्यस्तो टाइप्सको गर्छु।
अब धेरैले मलाई युट्युबमा हेर्नेहरूले तैँले कमेडी गर्छु क्या हेर्न आउनु है तपाईँ 27 तारिकमा, 27 तारिकमा टोरोन्टो प्याभिलियनमा हुँदैछ, हो कि भन्नु त?
6 बजीदेखि स्टार्ट।
हो। सो नेपालको म हाँस्य कलाकार आइडोलाई चाहिँ गर्छु,
6 बजीदेखि स्टार्ट।
हजुर।
एकदमै मान्छु म उहाँहरूलाई चाहिँ, स्पेसली महजोडीलाई चाहिँ म एकदमै मान्छु होइन। किनभनेदेखि महजोडी हामी यत्तिकै मान्छेलाई लेजेन्ड लेजेन्ड भन्छ नि, उहाँहरू साँच्चीकै लेजेन्ड नै हो क्या। मान्छेहरू मरेपछि मात्रै लेजेन्ड हुँदैन क्या, जिउँदै पनि लेजेन्ड हुन्छ नि त। उहाँहरूले त्यो टाइममा यार मा कसम सोच्नु न, यो हाम्रो पनि डिस्कसन भएको थियो क्या त्यो टाइममा। जस्तै अहिले तपाईँले एउटा सानो भनौँ न, अब यहीँ पोडकास्ट गर्दा पनि उहाँले स्विच गरिरहनु भएको छ, एउटाले क्यामेरा मिलेर जानुभयो, तपाईँले हुन्छ नि माइ त्यो बेला त्यो दाईहरूले महजोडी दाईहरूले यार आफैले स्क्रिप्ट लेख्ने, आफैले स्क्रिन प्ले लेख्ने, आफैले डाइरेक्ट लेख्ने, आफैले अब डिरेक्ट गर्ने, आफै खेल्ने, कति टफ थियो होला सोच न यार। अनि त्यस्तो चिजहरू पुल अफ गरेर यहाँ आउनुभएको हो नि त। सो म त लास्ट फ्यान हो। मेरो लाइफमा एउटा सपना भनेको चाहिँ महजोडीलाई सँगै राखेर इन्टरभ्यू पोडकास्ट गर्ने थियो, तर अब हेरौँ, गाह्रै छ अहिलेको टाइममा त।
गाह्रै छ कि के?
बिचरा हाम्रो मदन दाई अलिकति बिरामी पनि हुनुहुन्छ नि त,
सजन दाईलाई गाह्रो छ भने चाहिँ गाह्रै छ नि।
होइन, त्यही हो। तर हेरौँ के हुन्छ।
त्यही एकछिन अलिकति म त्यो यो क्वेसन चाहिँ मैले डङलाई पनि सोधेको थिएँ, किनभने दाइ र म चाहिँ क्यानाडा बस्छ, हामी त जे बोल्दा नि हुन्छ, कहिले केही मतलब गर्दैन होइन। अब पोलिटिकल लिडरको कुरा गर्दा पनि केही फरकै पर्दैन नि त यहाँ त होइन, केही पनि हुँदैन, केही पनि हुँदैन।
इन्टरपोल लगाउँछ नि लगाउँदैन यहाँ? इन्टरपोल हुँदैन,
भन्न पायो जे होस् हामीले होइन, खुला होइन, Freedom of speech भनेको
Freedom speech.
फ्रिडम स्पिच
जस्तै। दाइहरूलाई अब त्यही कमी दाइले पोलिटिकल जोक त गर्नै हुँदैन रहेछ होइन, त्यही अब ए जेल लान्छ भनेर कि।
म त गर्दिनँ यार। होइन, म फस्छु भने डरले होइन क्या, मलाई आउँदै आउँदैन क्या। होइन, मलाई त अब होइन जेलको त डर त फेरि नेपालमा अब हामी त युरोप जस्तो होइन नि त, कहाँको जेलले 5 स्टार
हजुर।
नर्वे,
टाइप नर्वेको जेल जस्तो।
ए नर्वेको?
स्क्यान्डिनेभियन कन्ट्रिजहरूको
नेपालको जेल त फेरि उहाँ डेन्जरै छ यार, उहाँ टुक्ने यार। जेल पर्दा अब किन जेलबाट 20-25 दिनमा निक्लिन्छ भने थाहा हुँदा हुँदा पनि टेन्सन हुन्छ नि त, जेलको बचाइको देखेर पनि टर्चर हो नि त यार होइन।
त्यो 20-25 दिनै टर्चर भइसक्यो नि, भइसक्यो।
उहाँको चाहिँ होइन यार, नेपालमा जे पनि टर्चर छ यार उहाँ टुक्ने। म त यार नेपालको बारे नराम्रो भन्नु पऱ्यो, नराम्रो त होइन, तर गुनासो पाउनु पाए चाहिँ म धेरै नै छ क्या। जस्तै यो अब आर्टिस्टकै कुरामा पनि त यार तिम्रो यार अब यत्तिकै अब हेर न जस्तो कि तिम्रो मेरो जस्तै यहाँ यो अमेरिका क्यानाडा जति पनि विकसित देशहरू विकसित यत्तिकै भएन क्या। गाडी ठुल्ठुलो चढ्दैमा बाटो हुन्छ विकसित भन्ने सोच पनि त विकसित हुनु पऱ्यो नि त। जस्तै यहाँतिर चाहिँ तिम्रो मेरो ओपिनियन फरक छ भने त रेस्पेक्ट गर्छौँ क्या हामीले आफ्नो आफ्नो ओपिनियनलाई क्या होइन।
हजुर।
नेपालमा ओपिनियन फरक छ भने पनि दुश्मन हो क्या होइन, मारकाटै हुन्छ क्या
मारकाटै हुन्छ।
ओपिनियन फरक छ नि, केटा बटुल्नी परिहाल्यो होइन।
होइन। नेपालमा त्यो ओपिनियन रेस्पेक्ट गर्दैन क्या। अब जस्तै भने जस्तै अहिले हामी देश चलाएर सब बुढाहरू हो नि त आमाबाहरू होइन, उनीहरूले त यङको भावना बुझ्छ त बुझ्दैन नि त यार। यङ केटाहरूलाई डेटिङ जाने पार्क चाहिरहेको होला, चाहिँदैन त यार। अहिले किस खायो भनेर समातेर लाने हो त होइन। यङ केटाहरूको भावना बुझ्नु भनेर ल त्यो पनि अर्को छुट्टै हो, ल त्यो पनि ल नगर्नु। जस्तै ऱ्यापैमा भने भिटेनको ऱ्याप सुनेर माथि जेल हाल्नु पनि केही छ
छैन नि।
समाजमा? त्यस्तो के भन्नुमा त पात्र छैन होला र। तिमीले त्यो कोही बोल्दैछ अनि त्यसलाई मुख के अरे मुख थुनेर राख्छौ भने त्यस्तो 10 जना अर्को जन्मिँदैन नि त होइन। अनि त्यो एउटा ओपिनियन त्यो आर्ट चाहिँ एक्सेप्ट गर्नु नसक्ने हो कि भन न। त्यो लोकदोहोरी नै सुन्नुपर्ने त नि सबैले होइन, सबैले सभ्य हो, लोकदोहोरीमा सबैले
हजुर।
फेरि लोकदोहोरी पनि त तपाईँको ऊ छैन नि त, लाइक that's not clean नि त, सबै
राम्रै एक्ज्याक्टली
अहिले
त्यो सबै
होइन
त छाडा छाडा आउँदो रहेछ है पुरा लोकदोहोरी
डर्विन वर्ड्सहरू हो नि त।
होइन।
पनि।
लोकदोहोरी त एकदमै ऊ हुन्छ नि त।
अनि जतिजना पनि त्यो माथिको तहमा बसेर काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ तलको मान्छेहरूको जस्तो आर्टिस्टहरूको हाम्रो कुराहरू बुझ्दैन क्या होइन। भित्रले मुख छाड्यो, कसले मुख छाड्दैन भने क्या संसारमा, कसले चाहिँ छाड्दैन? त्यही नेताहरूले छाडेको अडियो आएको छैन बाहिर। अनि हुन्छ नि छाडी नै रहेछ उसले ऱ्यापमा छाड्यो नि त अनि होइन, ऱ्यापमा छाड्यो अनि जसले सुन्न मलाई सुनिरहेको सबै कानमा गएर ठुस्दा त होइन नि त। जसले सुन्नु मलाई चाहिँ एप्रिसिएट गरेर चाहिँ भिटेन जस्तो अहिले चलेको ऱ्यापर को छ अहिले, कोही छ त भने होला, मैले त्यस्तो डिस्टर्ब गरेर भने होइन, बट त्यस्तै ओहो छाडा बोल्यो यसले यसलाई सुन्नु हुँदैन भनेपछि सबैले क्यान्सल गर्थ्यो होला नि त। अनि जसले चाहिँ त्यो मान्छे माथिको मान्छेहरू बुझ्दैन क्या, उनीहरूलाई चाहिँ माथि अब के भन्ने, अब के झ्याउलो छ। कमेडी पनि त्यही हो क्या, अब कमेडी पनि अलिकति अब त्यो कि त एउटा माथि गाइड बुक निकालिदिनु पऱ्यो होइन, यो यो बोल्नुहुन्छ यो बोल्नु हुँदैन भनेर होइन, लिमिटेसन राखिदिनु पऱ्यो।
लिमिटेसन
अब कमेडी भने जस्तो कि कमेडी कहिले पनि रेस्पेक्ट गरेर कमेडी निक्लिँदै निक्लिँदैन क्या होइन। कमेडी भने अफेन्सिभै हुन्छ क्या, जसले जे कि यति हुन्छ कि यति हुन्छ क्या, कहिले पनि रेस्पेक्ट गरेर कसरी कमेडी गर्न सकिन्छ यार भन न। गिराउनै पर्छ क्या, कि मलाई गिराउनु कि हुन्छ नि नेक्स्ट पर्सनलाई गिराउने भने त्यस्तो गिराउनु पनि होइन, बट अफेन्सिभ हुनसक्छ। जस्तै कि मैले भोलि बार्बरको बारे जोक बनाएँ भने तिमीलाई पनि हाँस्नु, बार्बरले त रिस उठ्यो नि त, कोही न कोही अफेन्स भइरहेको हुन्छ क्या होइन। त्यो त अब आइरहनु अब यसलाई लाइटमा लिनु पऱ्यो कि के गर्नु पऱ्यो होइन, त जेलै हाल्ने त झ्याला छ मलाई त यार,
तर एउटा कुरा चाहिँ त्यो नेताहरू पुगेको नि त्यहाँ माथि पुगेको नि यही कारणले त पुगेको होइन, लाइक उनीहरू बोल्न पायो भनेर पुगेको त्यस्तै होइन,
काइन्ड अफ एक्ज्याक्टली हो त यार होइन त।
हो।
इन अ वे।
उनीहरूलाई अब फ्रिडम स्पिच नभएर नै त उनीहरूले आन्दोलन सान्दोलन गरेर ऊ गरेको हो नि त।
अनि अनि
त्यत्तिकै त उनीहरू पनि गरेको होइन।
अब त्यति बेला राणाको विरुद्ध बोलेर अनि हाम्रो अहिले जति पनि पावरमा भएको पार्टीहरू छ, उनीहरूमा इन्डिया भयो नि त, इन्डियाले राणाले समात्छ यार, बोल्न दिएन भनेर।
ओ हो ओ
अनि तिनीहरूले त्यो आफ्नो पृष्ठभूमि चाहिँ बुझ्नु पर्दैन नि त यार, होइन?
त्यही भने
उनीहरूले बोल्न नपाएर भएर इन्डिया लुकेर बस्छ नि, हामीले आफ्नो देशमा बोल्नु पर्दैन नि, होइन? त्यही हो है, मलाई रिस उठ्छ मा मुख
अब यो कुरामा चाहिँ
बिप हाल है,
नो ब्लिप हो दाइ, नो ब्लिप।
बिप हाल, नो बिप, अनि बिप हाल्नुपर्छ होला यार, यो त त्यो हुन्छ कि बिप चाहिँ हाल, बिप चाहिँ हाल, बिप चाहिँ हाल।
फेरि मलाई चाहिँ अलि चित्त नबुझ्ने नेपालको पोलिसी लेभलको कुराहरूमा चाहिँ जस्तो अब जे कुरा पनि साइबर मुद्दा लगाइदिएछ कि खास साइबर क्राइम भने त कसैले कसैको ह्याक गर्यो, कसैले अब ब्याङ्कबाट पैसा चोरी गरिदियो अनलाइन, त्यस्तो हो नि त।
हजुर,
अब यहाँ युट्युबमा गएर तिमी केही बोल्यो भने त्यो साइबर क्राइम हो कि अब
मैले बुझेँ कसको कुरा गरेको दाइले।
which is not हो।
तर रतन
कसको कुरा गरे?
कसको कुरा गरेँ अब मैले?
कार्की हो क्या?
मै कन्फ्युज भयो यार।
रतन कार्की हो क्या?
हँ, रतन कार्की के
रतन कार्की हो क्या? त्यो अस्ति।
होइन, सबैजना
ए त्यो भाइको
ए
अब उसले पनि केही न केही बोलेको थियो, तर त्यस्तो युट्युबमा सामान्य जिस्किँदाखेरि पनि
फेरि म यो कुराले चाहिँ कन्डेम गर्छु फेरि यसलाई चाहिँ, फेरि म फ्रिडम स्पिच भन्दिनँ म फेरि मार्नै पर्छ भन्ने चाहिँ त अलि बोरै हो नि त फेरि। जब कि तिमीसँग इन्फ्लुएन्स छ, तिम्रो भिडियोहरू मान्छेले इन्फ्लुएन्स हुन्छ भनेदेखि त होइन, यसलाई मारौँ भने त्यति बेला अब ह्युमर फेरि हो एक्ज्याक्टली। ल यो कुरा चाहिँ there is very thin line क्या, के अरे ह्युमर र ह्युमिलेसनमा होइन।
thin line छ यो, डबल एज सोर्ड हो क्या।
जस्तै कि आफ्नो पावर के हो त अब त्यो पनि बुझ्नुपर्छ क्या। अब त्यो त्यति बेला चाहिँ त्यो कुरा चाहिँ म चाहिँ होइन, त्यो भाइ अब मैले त्यस्तो पर्सनल गजेस पनि छैन, बिचरा भाइले मलाई हामी एक्चुली आइरहनु धेरैलाई थाहा छैन होला, भाइ भर्खर भर्खर भ्लग गर्दाखेरि मेरो पसलमा पनि आएछ त्यो भ्लग, I think होला उसकोमा होइन। त्यो चाहिँ त्यहाँ चाहिँ हो क्या, हामी अलिकति सचेत हुनुपर्ने क्या। जस्तो तिम्रो कुरा हजारजना सुन्छ भनेदेखि हजारमा 500जना इन्फ्लुएन्स होला नि त तिम्रो कुरामा होइन। अनि त्यसमा मारिदिउँ उता ऊ भनेको त्यो त मिल्दैन नि त, होइन होइन होइन, कमेडीको नाममा त्यो त मिल्दैन नि त।
त्यो त मिल्दैन।
सो त्यस्तो कुराहरू चाहिँ अलिकति बुझ्नु चाहिँ पर्छ मान्छेहरूले।
के बोल्दा अब दाइहरू त दुध भात जस्तो हो नि त, जे बोल्दा नि भयो, तर दाइहरूले कन्सिक्वेन्स पनि अलि याद गर्नुपर्छ नि क्या।
एक्ज्याक्टली। जस्तो अब उहाँले जसको बारे बोल्नुभयो हामीलाई पनि चित्त बुझेको छैन, तर एउटा भन्ने तरिका चाहिँ हुन्छ नि त, यसलाई सिद्ध्याइदिउँ उडाइदिउँ हानिदिउँ मा भन्न थाल्यो भने त्यो त अलिकति के भन्छ अब अलि बोरै हो त्यो चाहिँ
भोइलेन्स इन्स्टिगेट गर्नु भएन।
हजुर, एक्ज्याक्टली।
भएन। एक्ज्याक्टली, त्यही हो।
यस, हाँस्नु पऱ्यो, नाच्नु पऱ्यो। कहाँ हुँदैछ अरे?
27 डिसेम्बर रोनो पभिलियनमा
बेलुका 6 बजे।
बेलुका 6 बजी हुँदैछ।
बेलुका 6 बजीदेखि।
हल्का अफ टपिक रहेछ है। अनि त्यही छैन नि दाइ, गाह्रो छ नि यहाँ फेरि।
के सक्यो कुरा? यस्तो हुन्छ क्या, गाह्रो हुन्छ पोडकास्ट होस्।
कहाँ कहाँ मैले के के सोचिरहेको थिएँ बिर्सिहालेँ क्या, कुन इन्फ्लुएन्सर त्यो।
हो, तिमी चाहिँ के गर्छ यार यता? यही हो तिम्रो फुल टाइम
बरु भाइलाई चाहिँ क्वेसन सोध्नु पर्ला जस्तो लाग्यो।
ए सोध्नु न, म चाहिँ यहाँ मेभरटेक भन्ने कम्पनीमा काम गर्छु। मेरो IT जस्तो होइन, अटोमोटिभ कम्पनी हो।
IT हो?
मेरो ब्याकग्राउन्ड चाहिँ डेटा इन्जिनियरिङ टाइप्स हो होइन, डेटा इन्जिनियरिङ।
रिकन्डिसन हो क्या हो?
हजुर, कस्तो रिकन्डिसन भनेको होइन, त्यहाँ चाहिँ अब लाइक त्यो कम्पनी त्यो गाडीको पार्ट्सहरू आउँछ अनि डिस्ट्रिब्युटर हो क्या।
रिकन्डिसन टाइपको हो क्या? अटोमोटिभ भन्ने के हो? ए ए
तर मेरो ब्याकग्राउन्ड चाहिँ data engineering, data science types हो। त्यहाँ जब खोज्नै गाह्रो क्या, होइन दाइ?
कस्तो फ्यान्सी सुन्ने यस्तो यस्तो भन्यो भने, जस्तो अस्ति मैले कहाँ एउटा इन्टरभ्यू हेरिरहेको थिएँ क्या, त्यो एउटा युट्युबमा हालिरहेको थिएँ क्या होइन।
हजुर।
अनि what अमेरिकाको इन्टरभ्यू दिइरहेको थियो त्यसको लागि, त्यो आइरहनु युट्युबमा आइरहन्छ क्या। त्यो एउटा बहिनी थियो, अनि त्यो फ्यामिली के गर्छ, मेरो बुवा अटोमोबाइलमा ऊ बिचरा बहिनी अटोमोबाइल भन्दै क्या, अटोमोबाइल हो नि त। अनि त्यो इन्टरभ्यू लिनु पनि साइको भयो, के हो अटोमोबाइल भने, अटोमोबाइल होइन अटोमोबाइल भने सिधै रिकन्डिसन सेकेन्ड ह्यान्ड गाडी बेच्छ भने भइहाल्यो नि, तर फ्यान्सी सुनाउन अटोमोबाइल रिकन्डिसन रहेछ क्या बहिनीको, नो अफेन्स होइन, तर मेरो गाडी ड्याडीले सेकेन्ड ह्यान्ड गाडी बेच्नुहुन्छ भन्नु हुन्छ, तर फ्यान्सी सुनाउँछ अटोमोबाइल रहेछ क्या होइन।
ए ए
अफ टपिक हो तर मलाई भन्न मलाई त्यही हो।
बुझ्यो हामीले होइन दाइ?
भन नानी, के भन्दै तिमीहरू?
अनि त्यही जब मार्केट चाहिँ अलिक गाह्रो भएर अनि मलाई काम खोज्न पनि त्यही गाह्रो भएर होइन, अनि त्यही हो।
तिमीलाई काम गर्नुपर्छ जस्तो लाग्दैन मलाई यार।
पर्छ दाइ, कहाँ क्यानाडामा कहाँ सक्छ होइन दाइ?
हो,
काम त
घरबाट आउँछ नि पैसा। ऊ
छैन नि
गर्नु परिहाल्यो नि।
त अब त्यत्रो महँगो स्कुल पढाएर रहेछ अनि।
होइन।
ल तिम्रो स्कुल नाम त भन्दैन, तर त्यसमा कति थियो वर्षको भन त, मन्थली कति थियो भन न।
कस्तो मन्थली नभनौँ,
स्कुल नाम भन्दिनँ तर मन्थली कति थियो?
युलन्स।
अनि स्कुल नाम होइन नभन, मन्थली चाहिँ कति थियो?
ए मन्थली त कति हुन्थ्यो, 50,000 जति हुन्थ्यो।
ड्याम अनि 50,000 मन्थली, 50,000 मैले यार whole
We've got rich kid over here.
होइन, त्यस्तो चाहिँ नभन्नु, यो चाहिँ blip भइरह्यो क्या एडिटर।
whole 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 इयरै मेरो एउटा वर्ष सकिँदैन, कलेजै पढायो होला मैले 50 इयरमा फी तिरेर
खोइ के हो, के महँगो नै भयो त्यो त है।
है। अनि तिमी महँगोमा पढायो हो तर
होइन, मलाई चाहिँ लाइक खोइ पेरेन्ट्सहरूले त्यही राखिदिनु भयो। म खास गरी रुपिस पढाइदिएँ क्या, रुपिस छ।
ऊ सानो स्कुल पढाइ छैन क्या।
Rupees भने
मेरो सुन्छु, मेरो पढाइको म सिधै एकमा पढाएँ सरकारीमा, 1 देखि 5 सरकारीमा पढाएँ म।
हजुर
अनि म एक्लै छोरा हो नि त, अनि अलिकति छोरालाई चाहिँ बोर्डिङ पढाउनु पर्छ भनेर मलाई बनेपामा होस्टेल राख्यो, के सिधै बोर्डिङमा। तिमी इमेजिन गरेँ, 1देखि 5 सरकारीमा पढेको मान्छेलाई एकैचोटि 5देखि 10 चाहिँ बोर्डिङमा पढाउनु। म इङ्ग्लिस भनेको मलाई गुड मर्निङ गुड नाइट मात्रै थियो आउँथ्यो क्या, मलाई इङ्ग्लिसै आउँदैन थियो क्या मलाई भन्यो भने त खासमा होइन। अनि मलाई सिधै अनि बोर्डिङमा राखिदियो होइन, बोर्डिङमा राखिदियो। अनि फर्स्ट क्लासमा अब किताबहरू हुँदैन थियो नि त फर्स्ट क्लास, मतलब हरेक नयाँ इयरको फर्स्ट क्लासमा त किताबहरू पब्लिस हुँदैन थियो चाँडै। अनि क्लासमा यत्तिकै अब सरहरूले फ्री राइटिङ फ्री लेक्चर दिन्थ्यो नि त। अनि मेरो फर्स्ट क्लास मलाई पनि याद छ यार, फर्स्ट क्लास इङ्ग्लिसको क्या, इङ्ग्लिसमा सर आएर भित्तामा के अरे व्हाइट बोर्डमा एउटा टपिक ल्याएको थियो, मैले टपिक पनि पढ्न सकिनँ क्या। अब म सरकारीबाट आएको मान्छेलाई सिधै त्यो टपिकमा एसए लेखेर क्या, मैले त टपिकै बुझेको छैन क्या, के हो के हो अनि विद्यार्थीहरू लेख्न थाल्यो है, म त अकमक्क भएर बसेँ क्या। अनि सर आएर के हो भनेर सोध्यो इङ्ग्लिसमा, मलाई थाहै भएन क्या सरले के सोध्यो भनेर क्या। म त नेपाली सर, म त अब त्यति बेला बच्चाहरू एकदमै हुन्छ नि त हटबाट, सर म त सरकारीबाट आएको, मलाई त केही थाहा छैन सिधै भन्थेँ क्या। अनि बिचरा सरले पनि बुझ्नुभयो, अनि साइड साइडमा के लेखेर सब हेरेर म सार्न पनि नआएको क्या, भनेको मतलब त्यस्तो हो।
होइन तर
कतिमा बोर्डिङ गएर दाइ?
म 5 क्लासमा बोर्डिङ गएको।
दाइलाई चाहिँ होइन, जस्तो 5 क्लासमा बाआमाले अब बोर्डिङ पढ्नुपर्छ भनेर लैजानु भयो नि त।
हजुर।
म एसएलसी सरकारी, +2 सरकारी, ब्याचलरमा चाहिँ म अब बोर्डिङ पढ्नुपर्छ भने म आफै गएको, म आफै गएको त्यसपछि।
होइन, तर इङ्ग्लिस चाहिँ चाहिँदैन, इङ्ग्लिस नचाहे पनि दाइहरू युएसए पुगेर आएको हुनु के अब के हो त्यस्तो
हो नि यार। होइन, right now my English is very good.
Yeah, we also can speak yeah.
Yeah, we can talk in English, man. You want to talk in English?
Yeah, both of
Yeah,
होइन?
them can talk in English, walk in English.
everything in English.
Now only English.
You know, अहिले म अघि हामी एआईको कुरा गरिरहेको थियौँ नि थाहा छ मलाई अहिले इङ्ग्लिस म अहिले फेरि कस्तो म गाडीमा जाँदाखेरि मेरो गाडी छ, फेरि मान्छे गाडी भयो भने सुनाउनु खोजेको जस्तो लाग्छ होला होइन नर्मली होइन, फेरि भन्दाखेरि ए गाडी छैन सुनाउनु खोज्यो घन्टा, तर भन्नै पर्ने छ किनभने
हजुर।
देखिसकेको छ होला अहिले, सबैले सुनाउनु पर्दैन होला।
होइन, अनि किनभने अनि म त्यो जलाखेलबाट आउँदैन बेला म ठ्याक्क त्यो च्याट जिपिटीको त्यो भोइसवाला छ नि, त्यसमा म इङ्ग्लिस प्र्याक्टिस गर्दै हिँड्छु क्या, मलाई लाग्छ म कन्फिडेन्स, म त त्यो च्याट जिपिटीलाई रोल दिनु मिल्छ नि त थाहा छ, रोल दिनु मिल्छ।
हजुर हजुर हजुर
जस्तो अहिले यो क्यानाडाको अनि लास्टमा त्यो युएसको भिजा इन्टरभ्यूको लागि पनि मैले नि त चाहिँ भिजा अफिसर भन् अनि मलाई क्वेसनहरू सोध भन्छु होइन, अनि मलाई फिडब्याकहरू दे भन्छु क्या। अनि आउने बेला उसले अनि 5-6वटा क्वेसन सोध्छ, म चाहिँ नि एन्सर दिन्छु क्या इङ्ग्लिसमा क्या होइन। कस्तो मजा लाग्ने क्या त्यसो गर्दा नि क्या आफूलाई चाहिँ हुन्छ नि कन्फिडेन्ट आउने क्या बोल्न पनि त्यो एउटा, किनकि हाम्रो नेपालीहरूलाई लिसनिङ हाम्रो राम्रो छ क्या, स्पिकिङमा गाह्रो हो नि त, बुझ्छ नि त हामी सबैले के भन्यो भनेर चाहिँ, बोल्न मात्रै गाह्रो हो नि त। अनि म चाहिँ त्यो च्याट जिपिटीसँग चाहिँ स्पिकिङ टेस्ट के त्यो प्र्याक्टिस गरिरहन्छु क्या।
हजुर हजुर।
सो त्यही हो, सो त्यही yeah that's the reason I can talk in English.
Yeah.
Yeah है।
एक दुईचोटि अझ क्यानाडा आउनुहोस् अनि खलर हुन्छ होइन?
होइन मलाई चाहिँ नेपालीहरू एकदम इन्सिक्योर छ क्या, इङ्ग्लिस बोल्न आउँदैन भनेर। खैरीहरूले कहिले पनि जज गर्दैन रहेछ क्या, खैरीहरू त खुसी हुने क्या, यिनलाई हाम्रो देशको यति भाषा नै आउँछ भनेर।
जज गर्दैन कहिले पनि।
हामी नेपाली चाहिँ हो क्या, एकअर्कालाई हेप्ने, ए त्यसले इङ्ग्लिस आउँदैन, जब कि जसको इङ्ग्लिस छ उसलाई पनि बाल छैन, उनीहरूले त यिनीहरूले एटलिस्ट यति बोलिरहेको छ है भन्ने। हामी चाहिँ धेरै इन्सिक्योर क्या, इङ्ग्लिस आएन भनेर क्या।
हजुर।
स्कुलहरूमा नै इङ्ग्लिस बोलेन भने 5 रुपियाँ फाइन, त्यस्तो त्यस्तो हुने स्कुलहरू हुन्छ।
अनि हेर
अनि
त्यहाँबाट त फाइन रहेछ, हामीलाई त पिट्थ्यो नि पहिला, ग्रामर एरर भयो यताउता भनेर ड्याङ ड्याङ।
ए
ब्रोको इङ्ग्लिस यहाँ राम्रो भयो कि नेपाली राम्रो थियो?
त्यो नेपाली नेपालबाट राम्रो थियो।
नेपाली राम्रो थियो है।
हजुर
मलाई फेरि उयो इङ्ग्लिस चाहिँ ग्रामर सामरहरू चाहिँ केही आउँदैन, यसो बोलेर सुन्ने अनि ए ल यो चाहिँ ठिक हो है जस्तो लाग्यो भने चाहिँ ल ठिक हो, नत्र चाहिँ
हजुर।
ग्रामर त म नि गाह्रो मलाई, have had has on it in हुन्छ नि, यिनीहरू त कन्फ्युज हुन्छु क्या।
subject object verb.
होइन, त्यो चाहिँ कहिले अब त्यो ग्रामर होइन ठ्याक्क फेसमै करेक्ट गऱ्यो भने चाहिँ याद भइरहँदो रहेछ क्या।
ए हो, त्यो त ह्युमिलेट हुन्छ होला
अनि मलाई नि एकचोटि ह्युमिलेटै भएर मैले नि सिकेँ, त्यसरी सिकेको हो
त्यही
ए हो,
क्या। कति ट्रमाले
ट्रमाले चाहिँ याद हुने रहेछ नि त।
ए हो,
याद हुन्छ अनि पछि त बानी नै हुन्छ नि। फेरि यहाँ गोरीहरूले बोल्ने र लेख्ने फरक पर्छ क्या, उनीहरूलाई लेख्न आउँदैन क्या, उनीहरूलाई बोल्न मात्रै आउँछ।
बोल्नु मात्र है,
उनीहरूको गोरीहरूको इङ्ग्लिस देख्यो भने त नर्सरीमा लेखेको बच्चाहरूको जस्तो हुन्छ कि त्यो, मतलब राइटिङै छैन, लेख्ने लेख्नै आउँदैन उनीहरू, बोल्ने मात्र हो।
राइटिङ छैन, बोल्ने मात्र है।
हाम्रो नेपाली चाहिँ जे बोल्यो त्यही लेख्छ नि, इङ्ग्लिसमा चाहिँ अब त्यो उनीहरूले जस्तो बोल्यो फरक लेख्छ क्या, त्यही भएर पनि फरकै पर्छ, उनीहरूलाई नै गाह्रै पर्छ।
अहिले त हामीले अब अलि मुभिजहरूबाट अलिक बढी स्ल्याङहरू सिक्छौँ नि त, डे टु डे लाइफको इङ्ग्लिस भाषा बोल्छौँ नि त होइन।
हजुर।
ओ
सो त्यही भएर पनि होला सायद, I don't know. Yeah that's it.
दाइको स्किटहरू छ कि छैन इङ्ग्लिसमा? दाइको स्किटहरू के इङ्ग्लिसमा छ कि छैन?
छैन छैन यार, म सक्दिनँ इङ्ग्लिसमा त।
छैन है।
छन् हाम्रो कमेडियनहरू छन् अरू, अब यति त हामी देखेको कमेडियनहरू छ होइन, यो पनि म कुरा गर्न चाहन्छु।
हजुर
जस्तो अहिले जति पनि हामी कमेडियन, जस्तो तिम्रो सुमन दाई भन्यो, म्याक्सम, म, भरत मणिहरू, हामी चाहिँ यिनीहरू अब अलिकति मोर टिभीमा आउने यताउता। तर नेपालमा अरू कमेडियन पनि छ जोसँग चाहिँ मसँगै हामी सुरु गरेको हो क्या। जस्तो कि आयुष श्रेष्ठ भन्ने छ, योजना मगर छ होइन, त्यसपछि आएर एलेन जङ थापा छ, आदर्श मिश्रा छ होइन, अनि अर्को छ, धेरै कमेडियनहरू छ होइन।
एलेन पनि राम्रो छ।
उनीहरू चाहिँ they are like more underground, underground पनि नभनौँ, बट then अब हामी चाहिँ मोर कमर्सियल भयौँ क्या।
जस्तै मैले गरेको कमेडी चाहिँ मोर कमर्सियल हो नि त, उसले सुमन दाईले गर्ने कमेडी चाहिँ मोर कमर्सियल, जस्तै क्यारिकेचर मिमी कमर्सियल कमेडी हो क्या, यो चाहिँ मासमा जाने कमेडी हो क्या। बट then यस्तो कमेडी पनि छ नेपालमा जो चाहिँ एकदमै इन्टरनेसनल लेभलको पनि छ क्या। जस्तै कि तिमीले इङ्ग्लिसमा भन्यो भने इङ्ग्लिसमा राम्रो गर्ने भने आयुष श्रेष्ठ छ, योजना छ, उनीहरूले इङ्ग्लिसमा सेट हानिदिन्छ क्या।
हजुर हजुर
तिमीले उनीहरूलाई बाहिर गएर खैरे अडियन्समा राखिदियो भने पनि उनीहरूले हँसाइदिन्छ क्या, होइन नि? त्यो अब तिनीहरू चाहिँ अलिक मोर अब एउटा एक्सपोजरको कमीले पनि माथि आइरहेको छैन, किनभने उनीहरूको एकदमै निस अडियन्स छ नि त। जस्तै नेपालमा त कमर्सियल कमेडी बढी बिक्छ नि त होइन, त्यही भएर पनि म कमेडी कमर्सियल बनेको या हुनै परेको हो क्या, किनकि मलाई सस्टेन लामो समयसम्म गर्नु छ भने कमर्सियल हुनैपर्छ क्या होइन। तर उनीहरू चाहिँ अहिले पनि निस अडियन्सलाई टार्गेट गरेर सोहरू गरिरहेको हुन्छ होइन। अनि त्यो म एकदम एप्रिसिएट गर्छु यार उनीहरू, किन मैले चाहिँ उनीहरूसँग नै सुरु गरेँ हो, तर मैले चाहिँ अर्को ट्र्याकसम्म मात्रै होइन, तर उनीहरूले चाहिँ त्यहीँ पनि बसेर अहिले पनि निस क्राउड हुन्छ नि, जो चाहिँ अहिले अर्बन क्राउडहरू। अब फर इन्स्टेन्स तिमीले मैले एउटा इक्जाम्पल दिनु पऱ्यो भनेदेखि जस्तै तिमीले इङ्ग्लिस कमेडी हेर्छ, जस्तै इङ्ग्लिस कमेडी रसल पिटर भन्ने कमर्सियल कमेडियन हो क्या, होइन, कनेडियन हो होइन, ऊ चाहिँ कमर्सियल कमेडियन हो क्या।
हल्का फुल्का हजुर कनेडियन हो।
जस्तै कि एकदमै अब को छ यार, केभिन हार्ट पनि कमर्सियल
केभिन हार्ट।
ऊ पनि कमर्सियलै भयो।
कमेडियन हो, कमर्सियल कमेडियनै हो क्या ऊ पनि। अरू को छ यार एकदमै इङ्ग्लिस, अब इङ्ग्लिस
इङ्ग्लिस चाहिँ नाम चाहिएको तपाईँलाई? नभए अनुभाव अनु अनु के बासी भन्ने थाहा छ तपाईँलाई? इन्डियन अँ बासी कमर्सियल हो कि कस्तो?
अनुभव सिंह बसी ऊ तर अब हाइपको हिसाबमा हेऱ्यौँ भने त ऊ पनि अलिक कमर्सियलै भइसकेको छ, जस्तै नेटफ्लिक्स आउँछ, ठ्याक्कै एउटा नाम आएन, बट then एउटा निस क्राउडलाई।
उपमन्युहरू पनि त्यस्तै नै होला सायद।
उपमन्यु पनि त, उपमन्यु त बिग नेम हो अहिले त, बिग नेम हो उपमन्यु, बिग नेम हो।
ऊ पनि मेन स्ट्रिम पनि, ऊ त बिग नेमै हो।
ए उपमन्युको सोहरू पनि हाम्रो त्यही साथीहरूले गराउनु भएको, आयुष श्रेष्ठ योजनाहरू होइन, उहाँहरूको लाफ एन्ड क्ल्याप भन्ने एउटा संस्था छ, संस्था ग्रुप छ, त्यहाँबाट गराउनु भयो। मैले भन्नु खोजेको चाहिँ जस्ट डिफ्रेन्ट छ क्या। अघि के कुरामा आयो कुरामा इङ्ग्लिसमा सेट छ कि छैन भनेर होइन। सो मैले चाहिँ सक्दिनँ इङ्ग्लिसमा गर्न पनि होइन। सो उहाँहरूले चाहिँ इङ्ग्लिसमा पनि गर्नुहुन्छ होइन, अनि अर्बन क्राउडहरू टार्गेट गर्नुहुन्छ क्या। सो छ नेपालमा जस्ट भेराइटी अफ कमेडियन पनि हुनुहुन्छ, भइरहेको छ, भइरहेको छ, गरिरहेको छ, गर्नेहरू छ टन्नै वान आवर स्पेसल।
वान आवर स्पेसलहरू त भइरहेको हुन्छ नि आयुषहरूको।
त्यही त स्पेसल कुरा गर्दाखेरि दाइहरूले कहिले लाइक अब सोच्नु भएको छ कि म पनि एउटा स्पेसल गरिदिउँ भनेर, कि लाइक अफर छ कि छैन?
हाम्रो त स्पेसल भन्ने हुँदैन हो भने होइन कस्तो भने हामीले गर्ने कमेडीमा चाहिँ कसरी स्पेसल गर्नु सक्छ?
किन होला त त्यस्तो चाहिँ?
जस्तै स्पेसल भनेको तिमीले हेर्ने स्ट्यान्डअप मात्र हो नि त। मलाई अरूको स्पेसल दिएको स्किटहरूको स्पेसल छ त छैन नि।
होइन, स्ट्यान्डअप नै लाइक स्पेसल भनेर त्यो नेटफ्लिक्स टाइपै त्यो कमर्सियलाइजै गरेर दाइहरूले सोलो सोलो टाइप्स।
जस्तो हामी जतिजना पनि त्यस्तो स्ट्यान्डअप नै गर्नेहरू छैन नि त प्रायः। हाम्रो चाहिँ जस्तो अघि मैले जति पनि नामले उनीहरूले चाहिँ स्ट्यान्डअपै गर्ने हो होइन।
हजुर
अब हामी त एक्टिङ गर्ने हो नि त, एक्टिङ चाहिँ स्केचहरू गर्ने हो होइन। प्रपर स्ट्यान्डअप धेरै म चाहिँ स्ट्यान्डअपबाटै हो। अब साथीभाइहरूले चाहिँ त्यस्तो प्रपर स्ट्यान्डअप, तिमी लास्ट टाइम कहिले गरेर स्ट्यान्डअप प्रपर माइकमा मात्र
धेरै भयो होला दाइ, म यो धेरै धेरै समय पछाडि, किनकि यो बिचमा comedy champion, comedy club with champion सुरु भए पछाडि
होइन?
हजुर
प्रायः चाहिँ स्टेज चढ्दाखेरि उनै गर्ने। लास्ट टाइम एउटा कलेजमा गरेको थिएँ स्ट्यान्डअप, नत्र भने प्रायः चाहिँ आफूलाई सजिलो पनि लाग्ने अनि लेख्न पनि सजिलो, अनि बढी प्र्याक्टिस चाहिँ त्यसमा भएर चाहिँ त्यो प्रहसन टाइपको गर्नुमा चाहिँ बढी रुचाउँछु क्या म चाहिँ आफूले चाहिँ।
हजुर हजुर। तर त्यो भन स्पेसल।
स्पेसल भने मार्केट छैन नि त ब्रो, मार्केट छैन नि त नेपालमा, स्पेसलको मार्केटै छैन।
सरी।
कसरी जस्तो कि कसलाई अप्रोच गर्छौ तिमीले भन न, जस्तै नेटफ्लिक्स, एमाजोन, नेपालमा पनि ओटिटी छैन, नेपाल छ ओटिटी, तर कस्तो भने नेपालमा कमेडी एकदमै फ्रजाइल छ क्या। तिमीले अघि भने जस्तो अब एउटा त मान्छेले के टपिकमा जोक गर्ने पनि थाहा छैन, यहाँ त एकैचोटि मान्छेले अफेन्सिभ भइदिन्छ। अनि अर्को कुरा कस्तो छ भने नेपालमा चाहिँ कमेडियनलाई चाहिँ एकदमै हल्कामा लिन्छ क्या। अनि फेरि बबाल ठुलो सेलिब्रिटी पनि सोच्नुपर्छ भने चाहिँ होइन होइन, तर हल्कामा कुन सेन्समा भनेको भनेदेखि जस्तो कोही एउटाले स्ट्यान्डअप गरिरहेछ भनेदेखि ए यसले के भने त हाम्रै लाइफको कुरा त भने नि त, म नि गरेर यही गरिदिइहाल्छु नि, के ठुलो कुरो के छ र। तर त्यो मान्छेले के बुझ्दैन भनेदेखि चाहिँ त्यो मान्छे त्यति इजी बनाउनलाई पनि उसले कति लेखा छ, कति ओपन माइक चढाएको छ, त्यो चाहिँ बुझ्दैन क्या। अब उसले एकैचोटि के एन्ड रिजल्ट हेर्छ नि त, अनि यति त जस्तै कि भनौँ न मैले आमाको बारे जोक बनाएको छु, मैले आमाको बारे सबै कुरा भनेको फनी त हुँदैन नि त, त्यसलाई त एउटा स्ट्रक्चर बनाउनु पऱ्यो नि त। अनि त्यो स्ट्रक्चर बनाउँदाखेरि इजी सुनिन्छ, मतलब फाइनल रिजल्ट त इजी सुनिन्छ, फनी सुनिन्छ। अनि मेरै आमाको नि यस्तै त छ नि, त्यो भन्ने तरिका त फरक हुन्छ नि त। सो मैले भन्नु खोजेको चाहिँ कमेडियनलाई चाहिँ कमेडियन काम चाहिँ पब्लिकले चाहिँ त्यस्तो गाह्रो काम सोच्दैन क्या। होइन जस्तो सिङ्गरले बबाल गाइदिनु, बबाल गायो यार भन्छ, कमेडीले हँसाइन्छ, यति त जसले नै हँसाइहाल्छ नि, हुन्छ नि, बुझिरहेको छु नि मैले भन्नु खोजेको।
हजुर।
सो त्यही भएर नि एउटा नेपाल अडियन्सले चाहिँ त्यस्तो एक्सेप्टेन्स चाहिँ छैन। अनि अर्को अब स्पेसल निकाल्ने हो भने चाहिँ स्पेसल अब मेरो युट्युबमा निकाल्नु भने त निकाल्न सकिहालिन्छ नि, बट स्पेसलको महत्त्व चाहिँ के हो भन्दाखेरि नेटफ्लिक्समा आयो भने या कुनै एउटा XYZ कम्पनीले किन्यो भने त्यो हो नि त महत्त्वपूर्ण चाहिँ होइन।
हजुर।
जस्तै यहाँतिर त खैरे कमेडियनले त एउटा स्पेसल गऱ्यो भने त उसलाई त वर्षभरि 2-3 वर्ष पुग्छ, मिलियन डलर कन्ट्र्याक्ट हुन्छ। इभन इन्डियामा पनि करोडौँको कन्ट्र्याक्ट हुन्छ, नेपालमा त छैन नि त।
हो नि।
नेपालमा त अब न एमाजोन छ न नेटफ्लिक्स छ, अब नेपाली ओटिटी पनि खासै किन्दैन, अनि स्पेसल बनाएर के गर्ने, खासमा कामै छैन नेपाली स्पेसल बनाएर।
अझै पनि मलाई चाहिँ जहाँसम्म लाग्छ नेपाली कमेडी चाहिँ अझै पनि डेफिनेटली स्पेसल त आइ नै हाल्छ होइन। अब 1-2 वर्ष ढिलो चाँडोको कुरा हो।
हजुर।
अब यो इयर 2025मा नहोला, 26, 27, 28सम्म इभेन्चुली त्यहाँ चाहिँ आइ नै रहन्छ। अब मेन कुरा चाहिँ अब जस्तो उयो उहाँले भने जस्तो यो ओपन माइकहरू, यो जुन यो सिन छ नि, सिन ग्रो हुँदै गयो भने चाहिँ त्यो स्पेसल आउन टाइम लाग्छ जस्तो चाहिँ लाग्दैन मलाई, ढिलो चाँडो।
अनि स्पेसल अहिले छन् हाम्रो केटाहरू, जस्तै अघि नाम लिएको साथीहरू हाम्रा, उनीहरूसँग 1-1.5 घन्टाको स्पेसल छ क्या। अब कहाँ राख्ने त त्यो स्पेसल? युट्युबमा हाले भ्युज आउँदैन, कम्पनीले किन्दैन होइन, के गर्ने त त्यो स्पेसल लिएर? जस्तै बाहिर त तपाईँको अब नेटफ्लिक्समै भनौँ न, कमेडीहरूलाई पहिला साइन गर्छ नेटफ्लिक्स स्पेसलको लागि होइन, उनीहरू त मोटिभेट पनि हुन्छ नि त। लास्टमा पैसा हो क्या सर, पैसा नै हो क्या। जसले जति भने पनि यहाँ पैसा बिना केही नै हुँदैन क्या। नेपालमा कमेडीमा त्यति स्पोन्सरसिपै छैन क्या, बुझेन? हात खुट्टा जोड्नुपर्छ क्या, हाम्रो सो हुँदैछ स्पोन्सर हालिदिनु न सर भनेर क्या। जस्तै अब स्पोन्सरको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पनि जस्तै हामीसँग त लिमिटेड अडियन्स मात्र हुन्छ नि त।
हजुर।
जस्तै म्याक्सिमम् क्राउड भने 1000 क्राउड हो नि त। तपाईँले कुनै एउटा इभेन्टमा स्पोन्सर गर्दै हुनुहुन्छ भने त 1000जना आउँछ म्याक्सिमम् है त्यो भने, नर्मल 200-300 हो। वेयरएज तपाईँले सिङ्गिङ सो गर्दै हुनुहुन्छ भने त मान्छेहरू फ्लो त धेरै हुन्छ नि त। सो उनीहरूलाई सिङ्गिङ सोमा बढी स्पोन्सर गर्दा फाइदा हुन्छ क्या, स्ट्यान्डअपमा गर्दैन क्या। जति पनि कम्पनी ब्रान्डहरू छ नि त, त्यो एउटा स्पोन्सरसिपले गरेर पनि हो होइन। अनि अर्को कुरा मैले के बिर्सेँ यार, हाम्रो स्पेसली कुरा आइरहेको थिएँ नि होइन। अनि अर्को कुरा भनेको के थियो यार, मैले बोल्दा बोल्दा बिर्सेँ यार, मनीमा सुशान्त प्रधान भयो यार, जोनाड भयो यार बोल्दा बोल्दा यार।
अनि त्यो स्पोन्सरमा जोडिहाल्छ दाइ, तपाईँलाई कति गाह्रो भयो इभेन्टको स्पोन्सर गर्नको लागि दाइ?
इभेन्टको स्पोन्सरको लागि चाहिँ अलिकति गाह्रै भयो होइन, किनकि उयो मेरो कम्पनीको फर्स्ट इभेन्ट पनि भयो यहाँ।
हजुर हजुर
अनि प्लस अब यहाँ कस्तो छ भन्दाखेरि पुरानो कम्पनीहरूले अब स्पोन्सरहरू हात लिएर बसेको हुन्छ कि like they are gonna do continuously with those.
हजुर
So स्पोन्सरको लागि गाह्रो पनि भयो, एट the same time मैले रिच आउट गरेको मान्छेहरूले सजिलो पनि गरिदिनु भयो कि because अब मैले जस्तो टाइपको इभेन्ट गर्न लगाएको थिएँ, मेरो भिजन के थियो, उनीहरूले त्यसमा सपोर्ट पनि गरिदिनु भयो। सो 50-50 भन्छु। एक किसिमले चाहिँ हिसिम भन्ने आएछ, हिसिम भन्ने त केही पनि हुँदैन। एक किसिमले चाहिँ अलिकति गाह्रै भयो, नत्र एक किसिमले चाहिँ सपोर्ट गर्ने पनि त्यत्तिकै नै मान्छेहरू चाहिँ हुनुहुन्छ।
हजुर।
त्यस्तो भयो, 50-50।
त्यही अघि स्पोन्सरको कुराहरू चाहिँ दाइ, त्यो लाली गुराँसको चाहिँ लाइक अब दाइलाई मैले भनिरहेको छु फोन गर्नु भनेर दाइलाई, किनकि दाइ अति नै अति नै हम्बल हुन्छ सुन्दा दाइ भन्ने होइन।
हुन्छ,
अनि दाइ एनिथिङ लाइक यस्तो इभेन्टहरूको लागि दाइ अति नै इन्ट्रेस्टेड हो क्या।
म अहिले सरी तपाईँलाई मैले कल गर्न पाइनँ, एकदम बिजी भयो, तर after this podcast I'm gonna call him right away.
हजुर हजुर। नभए दाइहरूलाई कि अब नेपाली खानु मन छ भने होइन, यताउता मोमो सोमो छैन छैन है।
खान्न मन छ नि नेपाली त, नेपाल त गइहालिन्छ नि यार, अब 7 दिनमा नेपाल गइहाल्छ। मैले त यो चाहिँ लास्टै हाँस उठ्छ क्या आएको छन् होइन। अब वर्षैभरि बस्ने भने चाहिँ नेपाली क्रेभिङ हुन्छ होला, अब 7 दिनको लागि चाहिँ फेरि नेपालको नेपाली खाइहाल्छ नि यार होइन।
त्यही भने हिजो नि अब मोमो खा
क्यानाडामा आएर नेपाली खानु त अब होइन, अब त्यो आफ्नो
के खानु मन छ दाइलाई, के खानु मन छ?
मलाई त्यो म लास्ट टाइम आउँदाखेरि सी फुड बोइल खाएको थिएँ
सी फुड बकेट
क्र्याब खानु भएको थियो।
क्या, त्यो नि त्यो मलाई त अति नै मन पराएको त्यो। फेरि यहाँ छ कि छैन? पाउँछ यहाँ?
यहाँ पनि पाउँछ बोइलहरू के के हुँदो रहेछ, तर
पाउँछ है। हो,
हो
मलाई चाहिँ मिठो लाग्दैन फेरि।
मलाई अति मिठो लाग्छ यार।
तपाईँ त खानै भएन ड्याङ ट्याङ।
अँ, म त्यो खानु मैले उहाँलाई भनिरहेको छु त्यो चाहिँ होइन।
पासाङ दाइसँग होइन, पासाङ दाइसँग हो कि हो?
ओ हो, हामी जान्छौँ।
होइन, हाम्रो त्यो त्यति बेला बाल्टिमोरको साथ हाम्रो बाबु दाईसँग पनि गएको थिएँ, बाबु सुवेदी दाई भन्नुहुन्छ, उहाँ चाहिँ नर्थ क्यारोलाइनाको दाई, हाम्रो फर्स्ट सोको अर्गनाइजर हो।
हजुर
त्यसै अर्को बाल्टिमोरमा हाम्रो शाश्वत ब्रदरसँग गएको थिएँ। म त्यो चाहिँ ट्राई गर्ने होला नि देखि के हो।
हो, गर्ने हो, गर्ने।
अब पोडकास्टमै भनिसकेपछि त
तर मलाई नेपाली चाहिँ होइन, अब यस्तो क्या, मलाई चाहिँ कस्तो भने अब 2-3 महिना बसिहाल्छ अफकोर्स, अब त्यो नेपाली क्रेभिङ त भइहाल्छ होइन।
हजुर
अब 7 दिन बसेको छ, 7 दिनमा त अलिक धेरै भेराइटी खाउँ नि त। अब यो सी फुड बोइल्ड फुड त अब नेपालमा पाइँदैन नि त, अब नपाउँछ जो खानु त, अब दाल भात त खाइहाल्छ।
हजुर
प्लस नेपाली खाना नेपालमै खाएको मिठो हो क्या, विदेशमा त होइन र के हो खासमा।
हो त्यो पनि हो, तर अब
अब ब्रोहरूलाई त ठिक छ, ब्रो त यहीँ बसिरहनु, कहिले कहिले क्रेभिङ हुन्छ खाइन्छ नि त। म त गइहाल्छु 7 दिनमा, अनि नेपालमा जति खाने खाइहाल्ने नेपाली फुड त।
नेपाली खाना मात्र हो, फेरि उता पुगेपछि होइन त।
अँ एक्ज्याक्टली त्यही त भनेको, यहाँ त खाउँ न सबै म्याकडोनल्डमा के हो, होइन खाउँ न, के हो त यार।
नयाँ टेस्ट बताउँ गएपछि होइन।
ठ्याक्कै एउटा भन्दा भन्दा नयाँ तपाईँलाई एउटा बिजनेस आइडिया पनि त्यहाँ गएर एउटा क्र्याब सप हुँदैन किन?
हुँदैन ब्रो, त्यहाँ हुँदैन, त्यहाँ हुँदैन। किनकि कस्तो भने मैले त्यहाँ बुझ्नु खोज्नु भने जस्तो कि मैले अघि दाइले पनि भने मैले जस्तै सी फुड भनेको फ्रेस खाएको राम्रो क्या, फ्रेसमा स्वाद आउँछ नि त होइन।
बुझ्नु खोज्नु भएको, बुझ्नु खोज्नै भएको? हजुर
जस्तो नेपालमा म एउटा चाइनिज, हामी म र मेरो वाइफ चाहिँ लास्ट चाइनिज खानाको फ्यान हो क्या।
हजुर
अनि हामी चाइनिज खाने ठाउँमा चाहिँ त्यहाँ चाहिँ आइरहेको हुन्छ, कहिले त्यो ओस्टर आउँछ, कहिले क्र्याब आउँछ, कहिले अब त्यो लब्स्टर आइरहेको हुन्छ होइन। अनि एकचोटि दाइले हामीलाई क्र्याब दिनुभएको थियो क्या, तपाईँलाई कम्प्लिमेन्ट्री भनेर दिनुभयो होइन। ल ठिकै छ नि कम्प्लिमेन्ट्री क्र्याब, यति नमिठो लाग्यो मलाई है, त्यही भएर कम्प्लिमेन्ट्री दिएर क्या होइन, यति नमिठो लाग्यो ठुस्स, छ्या यस्तो त कसले खान्छ यार भन्ने जस्तो भयो क्या मलाई।
हजुर
किन नेपालमा अब तिम्रो अब इम्पोर्ट गर्ने हो, इम्पोर्ट गर्दाखेरि अब कति दिनमा उमै बसिरहेको हुन्छ, कन्टेनरमा बसिरहेको हुन्छ। नेपालमा पनि राइट अवे बिक्दैन नि त, किन नेपाल त सी फुडको त्यति खाने मान्छे छैन नि त। त्यो अब स्पेसल मान्छेहरू चाहिँ जस्तो लब्स्टर नेपालमा कतिले खायो होला क्या, अब विदेश जानेले आउनेले या अलिकति अर्बनहरूले खायो होला, न त नर्मल डे टु डे हाम्रो बाउ आमाले लब्स्टर खाउँ भन्छ त कहिले। सो त्यो सेलै छैन क्या त्यो सी फुडको होइन।
हजुर
त्यो एकदमै कन्टेनर त्यो डिप फ्रिजमा बसिरहने हो, अनि कहिलेकाहीँ कोही कस्टमरले खुवाउने हो नि त। अनि त्यो सी फुडको मजा भनेको त फ्रेस खानु मजा हो नि त।
हो,
अनि मैले त्यति बेला त्यो क्र्याब खुवाएँ, यति नमिठो छ्यामा यस्तो नि खान्छ भने मैले खाइनँ। अनि यहाँ युएसमा आउँदाखेरि त्यही यहाँ छ कि रेड के रेड
रेड लब्स्टर।
लब्स्टर
लब्स्टर अनि त्यो बोइलमा गयो, वान अफ the best लागिरह्यो मलाई क्र्याब। ल यो पो रहेछ त क्र्याबको स्वाद भने जस्तो भयो क्या मलाई। त्यही भएर नेपालमा काम छैन सी फुडको।
दाइले अहिले सर्च गरे हुन्छ कहाँ कहाँ छ भनेर।
रेड लब्स्टरै जानु पर्ला जस्तो।
रेड लब्स्टर त अलिक सोफिस्टिकेटेड रहेछ दाइ। त्यो हुन्छ नि एउटा त्यो झोलामा ल्याम्मै हालिदिन्छ नि,
त्यो बकेटमै सबै लिएर आएर ऊ
त्यो ओसन बोइलहरू जस्तो टाइप हुँदो रहेछ, लब्स्टर सबस्टर राखेर मकै
सबै
मकै
सकै राखेर।
हो, मकै सकै पनि हुन्छ नि हो, त्यो मिठो हुन्छ क्या, किनभने ससै क्या युनिक हुन्छ हो।
सकैहरू पनि राखेर स्पाइसी स्पाइसीहरू त्यो।
त्यो रेड लब्स्टर पनि गएको त्यो चाहिँ अलिकति सोफिस्टिकेटेड क्या, पुरा प्लेटमा काटेर ल्याएर हुन्छ नि।
डेफिनेटली अब हामी हेरेर जाउँला।
त्यो अब मोमो भनेपछि त हामीलाई ल्याम्मै कटोरामा झोलिदिएको मिठो हो नि त होइन।
ओ
त्यो मोमो पनि पुरा त्योमा प्लेटिङ गरेर यस्तो यस्तो गरेर ल्यायो भने त झ्याउ लाग्छ नि त
यहाँ चाहिँ त्यस्तै खासै त्यस्तै हुन्छ, प्लेटिङ सिटिङ गरेर।
हो र। मोमो भने त र भने मतलब एकदमै कस्तो भन्छ अनअर्गनाइज खाने चिज हो जस्तो लाग्छ कि मलाई त
फेरि यहाँ मोमो चाहिँ 8 पिस हो नि त कति ठाउँमा त।
हो र।
10 पिस पनि होइन, 8 पिस हो नि त। सबै ठाउँमा 10 पिस हुन्छ भन्ने छैन।
नेपालमा बरु बनाउनु थालेको छ र बार बार हाल्नु थालेको छ कहिले काहीँ हो।
ए हो र?
गुच्चा मोमो क्या होइन?
होइन गुच्चा मोमो अर्कै हो, के अरे सबै ठाउँमा त छैन तर प्रायः ठाउँमा चाहिँ अलिअलि बढाइरहेको छ। के के 12 कुन कुन ठाउँमा 12 दिन्छ क्या,
12वटा दिन थालेछ,
ए
के छ
12वटाको त कति पर्दो रहेछ एक प्लेटको चाहिँ अहिले?
म्याक्सिमम् 200 रुपियाँ पर्छ होला।
12वटाको
त्यो भटभटे मोमोको 200 पर्छ होला नि होइन? कि त्यो
भरभर त सस्तै छ
सस्तो छ।
सानदारहरू कति 150 त पुग्यो होला नि, तिनीहरू पुगेको छैन र?
कुन मोमो?
शानदार मोमोहरू त्यो त्यस्तो त्यस्तो तिनीहरू त पुग्यो होला, अहिले त बढेको छ जस्तो तिनीहरूको प्राइस पनि।
शानदारको, पुग्यो होला,
दाइ नेपाल जानुभएको कति भयो?
पुग्यो होला।
नजानुभएको कि?
म लास्ट इयर गएको हो, 2022मा गएको हो म, रिसेन्टली नै गएको हो।
ए रिसेन्ट नै रहेछ।
रिसेन्टली गएर बिहा स्या गरेर अनि फर्केर
ए त बिहा गर्नु गएको हो?
ओहो
बिहा गर्न गएको।
डेफिनेट लभ म्यारेज होला तपाईँको,
डेफिनेटली लभ म्यारिजै हो हाम्रो, लभ पनि इन्टरकास्ट पनि हो। अनि अलिकति अलिकति सङ्घर्ष त होइन, अलिअलि मात्र भयो, ठिकै भयो।
त्यही भएर सोधेँ भने मैले। भाउजूको तिरबाट मान्नु भन्नु होला कि तपाईँको तिरबाट
भाउजूको दुइटैको तिरबाट चाहिँ अलिकति ऊ थियो, हो र हो र भन्ने जस्तो, तर we convinced होइन, हामीले कन्भिन्स सन्भिन्स गऱ्यो, कुरा सुरा गऱ्यो।
हो?
फेरि हामी सँगै भएको पनि लाइक 2015देखि हामी सँगै थियौँ कि, अनि घरमा थाहा थियो अब घर
त्यसमा घरमा थाहै थिएन कसलाई नि, अनि किन सरप्राइज भएर त हो र?
होइन,
बिहा चाहिँ गर्दैन छोरोले भन्ने जस्तो भयो।
अब बिहा नगर्ला कि भन्ने जस्तो पनि थियो होला कि के थियो होला, तर अब होइन हामी सिरियस हो बिहा नै गर्ने भनिसकेपछि चाहिँ अलिकति उहाँहरू पनि हुन्छ नि त भनेर।
यो हाम्रो बाउको जेनेरेसन मात्रै यस्तो हो। अब अहिले हाम्रो जेनेरेसन भएपछि हुँदैन जस्तो लाग्छ मलाई यो। हामी प्यारेन्ट्स भइसकेपछि क्या होइन, हाम्रो बाउहरूको प्यारेन्ट्स हाम्रो ड्याडीको जेनेरेसनमा मात्र अहिले पनि इन्टरकास्ट मान्छे हो र भन्ने टाइप्सको। अब पहिला जतिको धन्दा हो र मात्र, पहिला अब तपाईँको बाउको बाउकोले कहाँ हो भनेर त्यस्तो त हुँदैन भने जस्तो होइन, कहाँ हुन्छ भनेर
उनी
सोच्नु पनि हुँदैन।
एटलिस्ट त्यस्तो त पाप हो भनेर हुन्छ नि त। हाम्रो बाउसम्म त हो रसम्म त भयो नि त, हाम्रो त हो र नि हुँदैन, ठिक छ होइन, त्यही त होला नि होइन।
ठिक छ, अब Have a happy life, त्यही नै त
एक्ज्याक्टली एट the and त्यही हो क्या, म चाहिँ त्यही भन्छु यार।
खुसी हुनु पऱ्यो ऊ होइन, त्यति हो।
पार्टनर भनेको चाहिँ तिमीले त्यो जात सात भन्दा पनि मन मिल्ने यार,
हो।
आहा, क्या बात।
मन मिल्ने होइन, मन मिल्ने। के भन्न चाहन्छु गौडेलजी भन्नु त, तपाईँले बोल्नै दिएन भन्छ फेरि एकचोटि भन्नु त।
होइन, म भन्नु त्यस्तो भनेको छैन।
भनिदिनु होइन, भनिदिनु दाइ।
मिठो, म चाहिँ अविवाहित हो, त्यो भएर पनि होइन, म
हजुर दाइ पनि म्यारिड?
अविवाहित।
अविवाहित हो, मेरो बिहे भएको छैन।
त्यही भएर उहाँहरूलाई जात सात भन्दा नि केही लाग्दैन, त्यो सबै जातकोसँग उहाँले मिलाएर।
ए
यो मन मिल्नु पर्यो बस।
हजुर
स्पेसली चाहिँ हाम्रो काममा क्या, जस्तै आर्टिस्टको लाइफमा चाहिँ, जस्तै म त म्यारिड हो नि त होइन, अनि त्यो माथि अझ हामी त कमेडियन हो, कमेडियनमा त्यो घरबाट निक्ल्यो ठुस्स भएर निक्ल्यो भने त काम त झ्याउ हुन्छ नि त होइन।
हजुर हजुर
त्यही भएर म त मेरो वाइफ मेरो लाइफमा आएदेखि चाहिँ अति नै बवाल भएको छ मेरो लाइफ त।
मैले धेरै ठाउँमा भने पनि छु, मैले युट्युब सुरु गरेको कारणले म युट्युब, मेरो युट्युब सुरु हुनुमा मेरो बिहाको धेरै हात छ क्या, मेरो बिहा हुनुमा क्या होइन।
हजुर हजुर
जब कि युट्युब मैले लकडाउनको ठ्याक्कै 1-2 महिना अगाडि बिहा गरेँ हो होइन, कोरोनाको टाइममा। अनि लकडाउन भइहाल्यो, अनि म त एक्लो छोरा हो, मेरो ड्याडी मम्मी त साँखु हाम्रो साँखु पनि गर्छ होइन,
ए
त्यहाँ जानुभयो उहाँहरू। म एक्लो भएको भए म बाउ आमासँग साँखु जान्थेँ होला या बस्थेँ होला, तर म म्यारिड चाहिँ मेरो इगोले पनि दिएन क्या।
हजुर
स्वास्नी छ कहाँ, अब बाउ आमाको स्वास्नी भएर बाउ आमाको पछि पछि लाग्नु भन्ने एउटा त्यो मेल इगो हुन्छ नि।
हजुर
मैले त मेरो वाइफलाई त टेक केयर गर्नु पऱ्यो नि भन्ने टाइपको त्यो मेल इगो थियो क्या मसँग। अनि घरमा बसेँ, अब घरमा काठमाडौँ घरमै थिएँ म र मेरो वाइफ चाहिँ। के गर्ने के गर्ने हुँदाखेरि मैले चाहिँ युट्युब भिडियो बनाउनु पर्छ ल भने दिमागमा आफैले, अनि रियाक्सन भिडियोहरू बनाउनु थालेँ क्या। त्यति बेला मसँग मोबाइल पनि थोत्रो मोबाइल थियो एउटा, अनि त्यहाँबाट जस गरेँ मैले होइन। बिहा नभएको भए चाहिँ म सानो जान्थेँ मेरो बाबासँग, किन एक्लो छोरो खुवाइहाल्थेँ राखिहाल्थेँ, बालै हुँदैन थियो होइन। तर बिहा गरेपछि चाहिँ मैले अब त्यो एउटा रेस्पोन्सिबिलिटी पनि भयो नि त। अनि मैले युट्युब खोलेँ, युट्युब खोलेपछि अनि अब च्यानल, अब मलाई चाहिँ अब त्यो पहिला नै मलाई मान्छेले कमेडी सर्कल कमेडी च्यानलमा देखेको भएर चाहिँ त्यति मलाई त्यो भ्युजको लागि त्यति गाह्रो चाहिँ भएन, त्यसको लागि एकदम लकी फिल गर्छु होइन। अनि पछि इन्कम हुन थाल्यो। अनि मेरो बुढीले चाहिँ अनि कस्तो भने जस्तो मैले भिडियो सिडियो बनाउनु पऱ्यो भने मेरो बुढीले टाइममा खाना खुवाइदिने होइन।
हजुर
अनि मेरो बुढी चाहिँ कस्तो भने घर कोठा, उसलाई चाहिँ कोठा र किचन टोइलेट सफा हुनुपर्ने क्या, एकदमै मेन्टेन। मेरो बुढी चाहिँ प्रपर हाउसवाइफ हो क्या, हुन्छ नि, प्रपर हाउस। फेरि मैले इच्छाले बनाएको होइन कि वा कुनै कुनै केटीहरू चाहिँ त्यो इनबिल्डै हाउसवाइफ हुँदो रहेछ क्या। मेरो बुढीलाई चाहिँ त्यो घर सफा राख्नेलाई, किचन सफा राख्नेलाई होइन, आफूलाई मनपर्छ क्या होइन, उसलाई त्यो प्रेसर गरे पनि होइन क्या, हुन्छ नि। अनि जस्तो कि म कहिले अब अफिस जानुपर्छ भने, म जस्तै 9 बजी अफिस जानुपर्छ भने ऊ 8 बजी खाना बनाइदिन्छ क्या मलाई। म घरबाट मिठो खाना खाएर, टन्नम खाना खाएर, सफा लुगा लगाएर घरबाट निक्लिँदा मुडै अर्को हुन्छ नि ब्रो, होइन
हो
हो
हो, एक्ज्याक्टली। त्यो एउटा सक्सेसफुल मान्छेको पछाडि एउटा केटी हुनुपर्छ भन्छ नि होइन। एउटा राम्रो केटी आफ्नो पछाडि भयो भने चाहिँ डेफिनेटली
हजुर
है हो क्या।
अपलिफ्ट चाहिँ गर्छ गर्छ।
सही सही हो।
अब मेक्समजीले पनि
के भन्नु चाहन्छ उसले त मेरो बुढी होइन भाउजू भेटेको छ उसले, तिमीले त मेरो वाइफ पनि भेटेको छौ नि त।
छिटै बिहे गर्नुपर्ने, बिहे गर्नु पर्छ कि अब। हजुर एकदमै जस्तो दाइ दुई दाइहरूले भनिसक्नु भएको छ होइन।
हजुर
सो यो सबै कुराबाट चाहिँ मैले के सिकेँ भन्दा छिटै बिहे गर्नु, अब छिटै बिहे गर्नुपर्ने छ भन्ने
बिहा गर्नुपर्छ।
हजुर
चाहिँ थाहा भयो अब।
तर म्याक्सिममको बारे धेरै उसले बोल्दैन होइन, तर मलाई चाहिँ पर्सनली म्याक्सिममको बारे बोल्नु पर्दाखेरि चाहिँ one of the finest actor हो अन स्टेज।
हजुर हजुर
अफ स्टेज पनि खतरा एक्टर हो हुन चाहिँ होइन, तर मलाई अन स्टेजमा होइन, अन स्टेजमा कमेडी क्लब गरिरहँदाखेरि मलाई एक्टिङमा सुमन दाई पनि खतरै छ होइन, तर सरी टु से मलाई म्याक्समको एक्टिङ चाहिँ बवाल लाग्छ क्या। उसले कुनै क्यारेक्टर गर्दाखेरि उसको हावभावहरू होइन, उसको पोस्टरहरू बेस गर्छ उसले।
सरी हजुर
मलाई चाहिँ उसले भन्दैन, तर मलाई चाहिँ सुमन दाई र ऊ 19-20 को फरक हो, 19 वर्षको फेरि फरक हो, तर होइन बवाल गर्छ उसले, बब्बाल गर्छ, बब्बाले गर्छ।
thank you so much दाइ, I love you दाइ।
दाइ चाहिँ अलि थोरै बोल्नु भएको छ किनभने 27th सिधै स्टेजमै बम फोड्ने प्लान छ।
हामी 27 डिसेम्बर टोरन्टो पेभिलियन बेलुका 6 बजे त्यहाँ पनि
जब चाहिँ हामी आउँदैछौँ।
है त्यहाँ।
हामी आउँदैछौँ।
हजुर
हाँस्यो क्यानाडा नाच्यो क्यानाडा लिएर।
नाच्यो क्यानाडा।
हजुर। अनि दाइको 5th year anniversary रहेछ अन्त होइन।
भर्खर सक्यो मेरो त।
अनि वाइफले के एक्सपेक्ट गरिरहेको छ त क्यानाडाबाट?
छैन यार, के अब क्यानाडामा खासमा अब लास्ट टाइम युएस आउँदा चाहिँ टन्नेल सामान लिएर गइदिएको थिएँ मैले होइन,
हजुर त्यो भ्लगमा थिएन क्या हो?
भ्लगमा थिएन होला। अब त्यो के देखाउनु त्यो भ्लगमा सामान लगायो भने युएसमा
थिएन है। फेरि त्यो हजुर तपाईँ न्युयोर्कमा के अरे युएसमा भन्ने बेला त एभ्रिडे भ्लग आउँथ्यो नि त। अनि दाइहरूले पनि सिकाएर रहेछ कतिजनाले होइन भ्लग बनाउन।
होइन सिकाएन उनीहरू आफूलाई आउँदैन सबै, उनीहरू कहाँ सबैको च्यानल छ क्या फेरि।
हो त्यहाँ चाहिँ कसरी देखाएर थियो, सबैजना सजन दाई इन्सपायर्ड भनेर देखाएर थियो होइन, सन्दीप दाई पनि क्या।
होइन होइन होइन, अब त्यति बेला सन्दीप दाई चाहिँ पछि पछि दाइले पनि ल के
सन्दीप दाइले चाहिँ जे होस् अमेरिकाबाटै भ्लग सुरु गर्नुभएको जस्तो लाग्छ।
हो रहर लाएर दाइले गरे हो।
सन्दीप दाई चाहिँ हो, सन्दीप दाई चाहिँ हो।
त्यसो भ्लग गर्नेमा त अब सुमन दाइले पनि पहिलादेखि भ्लग गरेर हो, अनि अब हाम्रो त्यसमा कैलाश पनि गरिरह हो, भरतले नयाँ गरे हो, सन्तेले नयाँ गरे हो जस्तो लाग्छ मलाई।
सुमनले अर्को कोइराला सुमनले पनि उसले पनि
तर एक्टिभ, धेरै एक्टिभ हुनेमा त म सन्दीप दाई सुमन दाई नै पर्थ्यौँ, किन मेरो त 2 महिना ग्याप थियो नि त, कन्टेन्टै गइरहेको थिएन, अनि त्यही भएर युएस भ्लग हालिदिइरहेको थिएँ मैले चाहिँ।
हजुर हजुर त्यो दुईजना एकअर्काको फेस अगाडि अगाडि नै क्यामेरा क्या, दुईजना अर्का अर्काको भ्लग खिचिरहेको थियो।
तर त्यो एकदमै मलाई त अहिले पनि याद आउँछ यार त्यो इभेन्ट, त्यो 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 2 महिना हामी सँगै बितायौँ, त्यो हुँदैन क्या अब फेरि क्या, कोही त्यस्तो एउटा पागल अर्गनाइजर आउनुपर्छ फेरि त्यस्तो गर्नलाई चाहिँ होइन।
टुर
सो किनकि 8जना 7जना 7 कि 8जना कमेडियन सँगै होइन 2 महिना बिताउनु भन्ने कति मेमोरी होला सोच न ब्रो होइन, त्यो चाहिँ म अहिले पनि चेरिस गर्छु क्या त्यो मेमोरी चाहिँ क्या उहाँको होइन।
8 जना। दिन रात सँगै छ, सो गरिरहेछ होइन, एकअर्काको कुराहरू पनि सबै थाहा छ होइन, भोलि स्टेज चढेछ आज कसको राम्रो भयो के भयो सबै थाहा छ।
हजुर।
त्यो एउटा फ्यामिली अघि नै पनि कुरा आएको थियो होइन, जस्तो तपाईँहरू मिलेर बस्नुहुन्छ भन्ने, त्यो कमेडियन कमेडियन भइसकेपछि एकअर्काको मजाक पनि गरिन्छ होइन, अनि पर्सनल कुराहरू कतिपय थाहा पनि हुन्छ, एकअर्कालाई सेयर पनि गरेर हुन्छ। सो एकले अर्कालाई मलम लगाउनु पनि सजिलो छ क्या त्यहाँनिर चाहिँ, सकिन्छ, एकअर्कालाई साथ दिनलाई पनि सकिन्छ। त्यो भएर एउटा बन्डिङ छ हामीलाई। जे होस् कमेडियनहरू त्यति बेला सँगै भएको बेलामा हामीलाई फोन त्यति आवश्यक थिएन, फोनमै झुनिनुपर्ने बोल्नुपर्ने पनि थिएन, एकअर्कामा गफ गरिरहेको थियौँ, यता यता ग्याङ थियो होइन, त्यो एउटा फ्यामिली इन्भाइरोमेन्ट चाहिँ बनाएको थियो। त्यो भएर पनि हामी बढी नै मिस गर्छौँ अमेरिकाको टुरलाई चाहिँ।
कलेज टुर जस्तै भयो नि त्यो त, सबै मिल्ने मिल्ने साथीहरू घुम्न गए जस्तो होइन।
त्यति बेला चाहिँ हामीले त्यो सो पैसाको लागि हुन त पैसा पनि त्यति धेरै त पाएको थिएन त्यो सोमा होइन, तर त्यो मोर लाइक एक्सपिरियन्स हो क्या, किन त्यो गाह्रो छ क्या, त्यो हुँदैन क्या अब होला, तर I don't know म त है के के हो यार है।
हजुर, त्यो अर्गनाइजरलाई नै गाह्रै होला नि त होइन?
गाह्रै छ।
Not just हामी 8जना मात्र भएर पनि होइन कि सो पनि यति बवाल भयो होइन। कसम म त युएसमा अब हुन त अब 8जना भएर 8वटा डिफ्रेन्ट के भन्ने भर्टिकल भयो नि त, डिफ्रेन्ट फ्यान फलोइङ भएर पनि होला होइन।
फ्लेभर
सो पनि बवाल मजा आयो क्या। अब सो 8जना भएर सो चाहिँ झुर भएको चाहिँ बोरै हुन्थ्यो होला, तर सो पनि धेरै बवाल गरियो होइन। सो मेरो लागि चाहिँ युएस टुर चाहिँ वान अफ the मेमोरेबलै tour रह्यो,
दाइले ओपनै गर्नुभएको थियो नि होइन?
हो,
सबैमा ओपनमै हो।
अनि दाइले स्टार्टै त्यत्रो ठुलो गरिदिनु भएको होइन?
राम्रो ओपनर हो दाइ
एन्डिङ चाहिँ कसले, सन्दीप दाइ?
एन्ड
हो।
ए
गर्नुहुन्थ्यो। पछि चाहिँ एन्डिङ गर्ने चाहिँ एकदमै के भन्ने, सुरुमा चाहिँ अब मलाई ओपनिङ गरायो नि त, ए यार के ओपनिङ गरायो जस्तो लाग्थ्यो क्या आएको होइन। किन ओपनिङ स्पोर्ट एकदम गाह्रो स्पोर्ट हो क्या।
हजुर।
ओपनिङ स्पोर्टमा चाहिँ तिमीले के भन्छ भाइब बनाइदिनौ भनेदेखि चाहिँ सेकेन्ड आउनु थर्ड आउनु गाह्रो हुन्छ क्या। अनि मैले चाहिँ हरेकमा ओपनिङ गर भनेपछि त झ्याउ लाग्यो, हरेकमा ओपनिङ गर्ने यार, कुनै कुनै सेकेन्ड थर्डमा जाउँ न जस्तो लाग्थ्यो नि त। तर पछि चाहिँ ओपनिङ चाहिँ बेस्टै लाग्यो मलाई त होइन, किनकि सक्यो आनन्दले बसेको त्यो लास्ट त्यो सन्दीप दाइले लास्ट जानुहुन्थ्यो क्या, कति 7वटा कि 6वटा पर्फर्मेन्स,
छवटा सकिएपछि बल्ल सन्देश
ए त्यो कुर्नु त लास्ट झ्याउ हुने यार गजब यार। म त त्यसपछि ओपनिङ गरियो दामी गरियो, ह्याट मजा आयो भने जस्तो लागेको थियो मलाई त।
फेरि जति सो गरे पनि त्यो हरेक सो एउटा नयाँ एङ्सियसनेस त लिएर आउँछ होला नि त होइन, किन जति एक्सपिरियन्स भयो भने
हो नि, एकदम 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 एकदम, किन हरेक ठाउँमा क्राउड नयाँ हुन्छ अनि कसरी रियाक्ट गर्छ त आउँदैन नि त।
तपाईँहरूलाई कता लाग्यो बेस्ट क्राउड युएसको टुरमा गर्दा?
अब क्राउडको हिसाबमा हेर्ने हो भने चाहिँ डालसमा धेरै क्राउड आएको थियो होइन, तर सोको हिसाबमा हेर्ने हो भने चाहिँ मलाई बस्टनको सो एकदमै राम्रो लागेको थियो मलाई पर्सनली।
हजुर,
बस्टन अनि त्यसपछि ह्युस्टन होला, बस्टन ह्युस्टनको सो, नर्थ क्यारोलिनाको सो पनि दामी थियो।
नर्थ क्यारोलाइना
कतिवटा स्टेट जानुभयो तपाईँहरू?
हामी सिटी त धेरै गयो, सो चाहिँ कति 11 12वटा कति 14वटा गयो।
14वटा सो
14वटा है? आम्मामामा,
हाम्रो त एउटा मात्र सो छ।
हामीले त कहाँ इस्ट कोस्टदेखि वेस्ट कोस्ट, इस्ट वेस्ट भन्छ नि के भन्छ
यहाँ त है। हजुर, west, east, east west.
ओ east to west.
north, के हाम्रो न्युयोर्कदेखि क्यालिफोर्नियासम्म पुग्यो नि त नि।
यस्तो एक राउन्ड नै लगाए जस्तो भएको थियो।
हजुर, दाइहरूले एउटा पडकास्ट पनि गर्नुभएको जस्तो लाग्यो त बाल्टिमोरतिर।
त्यही हो, बाल्टिमोरमा गरेको थिएँ म र सन्ध्याले गरेको थिएँ सायद।
दाइ, यो 8जना ल्याउन चाहिँ कति गाह्रो नै हो कि कस्तो अर्गनाइजरलाई?
एज अ अर्गनाइजर लजिस्टिक्सको कुराहरू आउँछ होइन। अब 8जनालाई 8वटा मिलाउनु पऱ्यो नि त।
हजुर।
अब 8जनाको फेरि 8वटा डिफ्रेन्ट सोचाइ हुन्छ, 8वटा ऊ हुन्छ। अब लजिस्टिकल्ली त अब जो अर्गनाइजरहरूले 8जनालाई युएस लिएर गएको त्यो त ह्याट्स अफै हो होइन। त्यो पनि not for एक हप्ता दुई हप्तालाई पनि होइन, 2 महिनासम्म अनि अक्रोस अब 14वटा सो भनेपछि त त्यो त ऊ नै हो। अब यहाँ पनि, यहाँ चाहिँ फेरि अब कस्तो छ भन्दा ड्रब्याक भने अब युएस जस्तो ठुलो छैन अनि नेपाली डायस्पोरा पनि त्यति छैन। अब हामीले धेरै सो गर्न सक्यो भने पनि अब भ्यान्कुभर, क्यालगरीमा एकदमै मिनिमम, अनि लन्डन, अटोवा अनि यही टोरोन्टो होइन, योभन्दा त ऊ गर्न नि सकिन्न।
हजुर।
तर अब coming back to your question, 8जना गाह्रो त गाह्रै हुन्छ, एकदम एकदम धेरै गाह्रो त गाह्रै नै हुन्छ। अहिले 2-3जना त धेरै सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन।
अर्गनाइजर पर्सपेक्टिभबाट चाहिँ 8वटा गाह्रै हो।
त्यो अनुसार लजिस्टिक्सहरू मिलाउनु पऱ्यो नि त, त्यो कुराहरू मिल्न अलिकति।
त्यो कन्सर्ट इभेन्ट वाइज चाहिँ क्यानाडा धेरै गाह्रो है।
इभेन्ट वाइज क्यानाडा धेरै नै गाह्रो। अब उयो भिजा प्रोसेसिङ टाइमहरूदेखि लिएर होइन, अनि भिजा जुन रूपमा भिजा दिन्छ त्यसको ऊहरूदेखि लिएर त्यसले गर्दा पनि एकदम च्यालेन्जिङै छ। अब लास्ट इयरसम्म पनि यस्तो च्यालेन्जिङ थिएन होला। अब न्यु इयरदेखि, अब यो इयरदेखि चाहिँ जुन अब यिनीहरू धेरै इमिग्रेन्ट्सहरू भएर यिनीहरूले अलिकति बोटल नेक पनि गर्नु खोज्यो नि त, चोक पनि गर्नु खोज्यो नि, त्यसले गर्दा पनि धेरै नै गाह्रो भएको छ।
हजुर
अब कति कति अरू अरू आर्टिस्टहरू पनि हाम्रो उता टिबेटन कम्युनिटी, हाम्रो पार्कडेलमा जाँदाखेरि उताको कम्युनिटीसँग कुरा हुन्छ कि उहाँ टिबेटन कम्युनिटीले पनि नेपाली टिबेटनहरूलाई बोलाउन खोज्दाखेरि इभेन्टको लागि, आर्टिस्टहरूको लागि भिजा नआइरहेको सिचुएसन छ कि अब रेप्युटेबल अर्गनाइजेसनहरूले स्पोन्सर गर्दाखेरि पनि।
हजुर।
सो त्यो कुराहरूले गर्दा चाहिँ नेपाली इभेन्ट्सहरू चाहिँ अलिकति झ्याउ चाहिँ झ्याउ छ क्यानाडामा अहिले चाहिँ।
हाम्रो यहाँ सजन राज भइदियो आउँदा नि भिजा नपाएको थियो,
सजनाले भिजा पाएन
अनि डिले भएर सबै डिले भएको थियो नि।
हो र?
हो,
ओहो, श्रेष्ठले त पायो नि त फेरि।
श्रेष्ठ त आजकल जहाँ पनि होइन।
होइन, सजन ब्रोको त म लास्ट फ्यान हो फेरि। अस्ति एकचोटि प्रोग्राम आएको थियो।
दाइ, कहाँ चाहिँ पुग्न बाँकी हो अब तपाईँ?
धेरै ठाउँमा छ नि ब्रो, के कुरा, युरोप बाँकी नै छ यार होइन,
युरोप त बाँकी नै छ है?
अस्ट्रेलिया जाँदै हुनुहुन्छ।
अस्ट्रेलिया चाहिँ जाँदैछु होइन, अस्ट्रेलिया अब भयो भने जापान दुइटा चाहिँ छ होइन। मलाई जानु मन चाहिँ युरोप हो, युरोप चाहिँ जानु मन छ। साथीहरू चाहिँ पुगिरहनु भयो युरोपमा, तर पुगिन्छ अब बिचमा मरिहाल्यो भने चाहिँ कसको के लाएर होइन, तर बाँचिएछ भने
ढिलो चाँडोको कुरा हो, ढिलो चाँडोको कुरा हो।
गइन्छ जस्तो लाग्छ मलाई। आर्टिस्टको चाहिँ मलाई यो एउटा पार्ट चाहिँ लास्टै आर्टिस्ट जो पनि आर्टिस्ट, जस्तै हामी त के, हामी कमेडी, हामी अब ठुल्ठुलो कमेडीहरू त धेरै देश घुमिसक्नु भयो, स्पेसली सिङ्गरहरूको हेर्नु न होइन, त्यो घुम्नु नि पाउने काम पनि होइन, त्यो एउटा पार्ट चाहिँ आर्टिस्टको लाइफको मलाई रमाइलो लाग्छ, जुनै पनि आर्टिस्ट लाइफको क्या है, होइन भन्न।
त्यो एक्ज्याक्टली दाइको कुरा। अनि जस्तो हामीलाई चाहिँ अझ स्पेसल के हुन्छ भने अब एक पर्फर्मेन्स रेडी हुन्छ, गर्नुको लागि रेडी हुन्छ होइन। त्यो अब जस्तो 14वटा सोमा चाहिँ अमेरिकाकै कुरा गर्दाखेरि 14वटा सो स्टेजमा चाहिँ एउटै सो गरेको हो नि त।
हजुर।
अनि तर अडियन्स नयाँ हुनुहुन्थ्यो, सो हामीलाई पनि त्यो नयाँ अडियन्समा पुग्नु चाहिँ डिजायर हो क्या, पुग्न पाए हुने थियो, हँसाउनु पाए हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि लागिरहेको छ क्या भित्रबाट। सो युरोपदेखि लिएर जहाँ चाहिँ हुनुहुन्छ होइन, जहाँसम्म हामीले गर्न सक्ने मिल्ने अब ठाउँहरू छ त्यो सबैमा चाहिँ जानको लागि चाहिँ हामीसँग त्यो बाँकी छ, अझै पुग्नु मन छ, रहर छ।
हजुर। हजुर।
अहिले त अब नेपाली डायस्पोरा पनि यसरी बढेको छ कि सबै ठाउँहरूमा कि अब अमेरिका, क्यानाडा भइहाल्यो, अस्ट्रेलिया, जापान होइन, दुबई, कोरिया। अब त्यसले गर्दाखेरि पनि नेपाली आर्टिस्टहरूको त नेपालमा भन्दा इन्टरनेसनल धेरै डिमान्ड बढिरहेको छ कि अहिले। अब कसैलाई जसलाई सोध्यो भने नि 2025भरि बुक, 2026मा मात्र डेट, त्यस्तो त्यस्तोहरू छ कि त्यो, which is also very big plus point for the Nepali आर्टिस्टहरू हुन्छ नि।
हजुर।
पहिला चाहिँ अब गाह्रै थियो नि त नेपाली आर्टिस्टहरूलाई पनि, किनकि डायस्पोरा पनि कम थियो, त्यो अनुसारको ऊ पनि हुँदैन थियो। अहिले चाहिँ डायस्पोरा पनि बढेर त्यसले गर्दाखेरि चाहिँ बढेको छ भनौँ न नेपाली ऊहरू पनि।
राइट।
हजुर। कहिलेकाहीँ त्यो वाक्क लाग्दैन नेपाली पासपोर्टले त कहीँ जानै नपाउने टाइप हुन्छ नि, भिजा अप्लाई गर्नुपर्ने यताउता, किन आर्टिस्ट त अब लाइक अन कल, अब यहाँको त मेनली युएसमा भयो आर्टिस्टहरू, अब जस क्यानाडामा भएको आर्टिस्टहरू युजली अन कल नै हुन्छ नि। अब लाइक आजको भोलि पर्फर्म गर्न पनि रेडी हुन्छ, तर हामीलाई चाहिँ रोक्ने चाहिँ त्यो भिजाले नै हो नि होइन?
भिजाले हो।
तपाईँहरूलाई लाइक अब कस्तो केही गभर्मेन्टले केही गर्छ जस्तो लाग्दैन त्यस्तो कुरामा?
के गभर्मेन्टकै भिजा लाग्दैन होला, के गरोस् बिचरा गभर्मेन्टले होइन त।
होइन, तर लाइक अब त्यो
अब होइन, यस्तो कुरामा चाहिँ अब खेलाडीहरूको भिजा लगाइदिरहेको हुँदैन होइन।
त्यही त एक्ज्याक्टली सन्दीप लामिछानेको टाइप्स होइन,
अब
हो,
बस जस्तै लास्ट टाइम एउटा हाम्रो आयो न न्युजमा पनि आएको थियो त्यो भाइहरूको बिचरा युरोपमा के वर्ल्ड कप खेल्न जान आँटेको थियो, के को वर्ल्ड कप थियो यार, ठ्याक्क मलाई याद आएन। बिचरा
क्रिकेट हो क्या?
कप थियो जे होस्।
क्रिकेट त होइन,
ए
होइन होइन, हो, मैले ठ्याक्कै याद आएन।
के एउटा थियो है, त्यसो भिजा दिएन। यस्तो अब यसमा हामीले गर्न सक्ने केही छैन कि अब देश, तर ठुल्ठुलो देशहरूलाई बालै हुँदैन क्या। जस्तो कि मैले सुनेको के अरे क्रिस ब्राउन ब्यान्ड छ अरे अस्ट्रेलियामा।
हो र?
हो होइन, यसो अब भिजाको इस्यु चाहिँ कस्तो भनेदेखि त्यसको लागि त अब देशै पनि त अब स्ट्रङ हुनु पऱ्यो नि त होइन।
ए उनीहरूको ल अनुसार होला किन?
जस्तै हामीलाई पनि हुन्छ नि टक्क कहिले हामी अब मैले चाहिँ थाइल्यान्ड कि कहाँ जाँदा मैले देखाएँ क्या, जस्तो हामी जस्तो कमजोर पासपोर्ट हुनेलाई चाहिँ लाइनमा राखेर इमिग्रेसन सोधेर होइन, त्यो पर्सनल सोधेर ठुल्ठुलो अमेरिकाको क्यानाडा है, अब जापान कहीँबाट आउँछ, उनीहरूको आफ्नै छुट्टै इमिग्रेसन पनि हुँदैन क्या, उनीहरूको ठ्याक्कै स्क्यान गयो हिँडिहाल्ने हो क्या उनीहरूको चाहिँ होइन।
हजुर।
अब त्यो देश हो कि हामीले के गर्नै सक्दैन, हाम्रो देशै अब गरिब छ, अब के गर्नु त अब होइन। उनीहरू पनि अब जस्तो कि एउटा स्ट्याटिकली हेऱ्यौँ भने पनि त हाम्रोबाट नेपालबाट प्रायः मान्छे भागिदिने होइन, अब कलाकार भिजा मारेर कतिजना भागिदिएको छ होइन, अब नेपाली नफर्किदिने, अब हाम्रो त रेकर्ड पनि त झुर्छ नि त होइन, हो कि भनौँ न, हाम्रो रेकर्ड ट्र्याक त राम्रो छैन नि त, हामीलाई त देश छिर्नु पाए भयो क्या, आमा आएको भागिदिने यहाँ हो, उनीहरूलाई पनि डर हुन्छ नि त्यो कुरामा त।
ओ ओ हो ओ अहिले त धेरै कम भयो नै। पहिला अब तपाईँको उयो एसियन गेम्स जापानमा भयो भने अब यो धावकहरू यताउता लिएर गयो भने यो भागिदिने, त्यहीबाट भागिदिने, सबै कोही नआउने।
हो त, ल हो हो नि, ओलम्पिक खेल्न जाँदाखेरि मान्छे भागिदिन्छ पुरै हो नि होइन।
हो हो
त्यो भनेको अब त्यो त्यसबाट नि एउटा अङ्कलन गरिन्छ नि त, यिनीहरूको देश चाहिँ गरिब छ, यिनीहरूलाई चाहिँ हतपत भिजा दिनु हुँदैन, यिनीहरू त भागिहाल्छन् भन्ने टाइपको क्या होइन।
हो
उनीहरूको पनि दोष छैन क्या, उनीहरूको त आफ्नो तिम्रो घरमा कोही छिराउँदैछ भने तिम्रो त पहिला चेक त गरिहाल्छ नि, यो को आउँछ के फेरि तिम्रो एउटा घर हो अनि म एउटा मात्रै होइन क्या, ऊ यहाँ बङ्गलादेश पाकिस्तान इन्डिया कति होला सोच न यार, सबै अमेरिका आउनु खोजिरहेछ, सबै क्यानाडा जान खोजिरहेछ होइन।
हजुर।
अनि त्यो भएपछि त त्यो टाइट त भइहाल्छ नि त। सो त्यो एउटा हाम्रो त्यो ट्र्याक रेकर्ड पनि राम्रो छैन क्या। हाम्रै नेताहरू हेर्नु अब स्पोर्ट्स खेल्न जानुहुन्छ, खेलाडीभन्दा बढी मान्छेलाई आफ्नो आफन्त लिएर जान्छ अनि अनि म सब छोडेर आइदिनु खोइ के होइन, पैसा लिएर लिएर जाने आँट्यो नि।
हो
जस्तो अस्ति कलाकारकै नाममा पनि कति मान्छेहरू लबी गरेर हुन्छ होइन, त्यही भएर पनि कलाकारलाई गाह्रो भयो नि त खासमा त भन्यो भने।
ओ
जेन्युन कलाकारहरू जो चाहिँ साँच्चीकै सो गर्न गइरहेको हुन्छ उनीहरूलाई भिजा नदिने कारण पनि कति त्योभन्दा अगाडि अगाडि पहिला पहिला कलाकारहरूले अब हुन्छ नि, तिमी एउटा ऱ्यापर हो भने तिम्रो तिनजनामा म्यानेजरै यो यो भनेर लिएर गइदिने क्या, त्यो भएपछि त पछि उनीहरूलाई थाहा भइहाल्छ नि त होइन, त्यो भएर पनि ट्र्याक रेकर्ड नराम्रो भयो क्या। सो त्यही भएर ठिकै म त होइन कडा गर्दै हुन्छ। जस्तै एउटा कुरा जस्तै अस्ट्रेलियामा मैले भिजा अप्लाई गर्दाखेरि मलाई जेन्युन आर्टिस्ट भनेर दिएको क्या, सो त्यो भएपछि आफूलाई पनि खुसी लाग्यो नि त, माथि अस्ट्रेलिया चाहिँ चिने नै रहेछ भन्ने टाइपको होइन।
अँ
भन्नु खोजेको चाहिँ त्यही भएर चाहिँ त्यो अब भिजाको इस्यु त छँदैछ, तर ठिकै छ, यत्तिकै नै पाइरहेको छु गइरहेको छु, म त यही खुसी छु म चाहिँ है। अब कान कम्प्लेन क्या, बेगर्स कान बी चुजर्स भन्छ नि त, त्यही हो क्या अब हाम्रो केसमा चाहिँ।
हजुर, इङ्ग्लिस कम छ भनेर दिइहाल्छ फेरि दाइले।
होइन कहिले सुन्ने हुन्छ नि यस्तो हो, अब हामीलाई त त्यही हो, त्यही हो। के छ अरू बढी बोले क्या
होइन,
होइन दाइ,
हो
ठिक छ।
ठिक्क बोल्नु भयो।
हो।
टिकटक पनि डबल एज सोर्ड जस्तै नै लाग्ने कि कुनै कुनै पोडकास्टहरू चाहिँ टिकटकले पनि उठाइदिए जस्तो लाग्ने कि त्यो।
मेन उठाइदिन्छ।
अनि गीतहरूको लागि चाहिँ टिकटक फेरि बेस्ट प्लेटफर्म हो यार।
हजुर, तर यहाँ चाहिँ गीतहरू कस्तो रहेछ भन्छ नि, यहाँ चाहिँ आर्टिस्टहरूले पे गर्दो रहेछ क्या इन्फ्लुएन्सरहरूलाई।
ए हो र,
300जना जति इन्फ्लुएन्स, अब टप इन्फ्लुएन्सलाई अब 1 मिलियन छुट्याएर अब आर्टिस्टले दियो भने यतिकै बुम हुँदैन रहेछ नि त फेरि।
नेपालमा त एउटा गीत चल्नु भएको छ सबले त्यही हो नि त फेरि नि होइन।
त्यही हो।
ए नेपालमा त फ्री रहेछ त्यसपछि त यार, सही रहेछ नेपालमा त यार।
यहाँ चाहिँ धेरै छ त्यो, यहाँ त्यो पनि गर्न मिल्छ गानाहरूमा।
मैले त्यो जोतको एउटा ऱ्याप हानेको त कतिवटा भिडियो बनाएको छ यार, अब के भन्ने
मेरो पैसा फिर्ता दे भन्नेवाला
त्यो जोतको ऱ्याप गरेको त त्यो मैले भन्न
तपाईँले कसलाई भन्नु खोजेको दाइ त्यो?
एउटा साथी होला।
त मेरो साथीहरूलाई पनि भने हो होइन, साँच्ची नै भन्नुपर्दाखेरि होइन, केटाहरूले मेरो टन्नै टन्नै त नभन्नु, तर पैसा मलाई चाहिँ सबसे रिस उठ्ने चाहिँ होइन पैसाको कुरामा चाहिँ, जस्तो कि म चाहिँ पैसाको मामला लास्टै किचकिचे हो क्या, किच लोभी होइन, फेरि म किचकिचे चाहिँ हो, लोभी भने खर्चै नगर्ने हो, किचकिचे भने चाहिँ जस्तै भनौँ न अब दाइ म हो होइन, अनि मलाई फोन गरेर सुन न मलाई आपत पऱ्यो, मलाई म चाहिँ पैसा त्यति चाहियो भने म दिन्छु क्या, अनि कति भने एक हप्ता भन्छ त 2 हप्ता लिने, तर भनेको टाइममा चाहिँ दिएँ भन्छु क्या म चाहिँ जहिले पनि क्या होइन, किनकि म ट्रस्ट गरेर दिए हुन्छ नि त पैसा त,
हजुर हजुर।
ओ हो
हामीसँग त फल्या हुँदैन नि त होइन। अनि 2 हप्ता 2 हप्ता नि 4 हप्ता लियो बरु, भनेको टाइममा चाहिँ दिएँ क्या, मलाई त्यति हो क्या। अनि दिँदैन मान्छेले होइन, अनि त्यो युज गर्न खोजे जस्तो लाग्छ मलाई चाहिँ, पैसा मागेर दिएन भने चाहिँ मलाई पुङ्गा बनाए जस्तो लाग्छ क्या। अब त्यो टम एन्ड जेरीमा त्यो टुँ हुन्छ नि, त्यो टम अलिकति ह्युमिलेट भएपछि त्यो आउँछ नि, मलाई चाहिँ पुङ्गा बनाए जस्तो लाग्छ कि, त्यो चाहिँ क्या नमजा लाग्छ क्या मलाई चाहिँ पैसाको मामलामा चाहिँ।
त्यो आफ्नै पैसा माग्नु परेपछि आफूलाई नै त्यो झ्याउ लाग्ने क्या, दिनुभन्दा पनि त्यो माग्नु फेरि फिर्ता क्या।
लास्टै झ्याउ हो नि त त्यो त होइन होइन। सो त्यही भएर चाहिँ मैले जहिले पनि त्यही भन्छु क्या होइन।
हजुर
अनि त्यही हो, अनि प्लस पैसा कुरा त सबैलाई मेल खाइरहेको हुन्छ नि त होइन, म मात्र होइन, होइन सबैलाई पनि त्यो पैसा
हजुर, सबैलाई।
ओ
कुरामा त भइरहेको हुन्छ नि त। त्यो भएर मैले सामूहिक रूपमा बनाएको थिएँ खासमा त्यो गीत चाहिँ, स्पेसली कोही मान्छे टार्गेट गरेर भन्दा पनि।
हजुर।
अनि अर्को कुरा भने चाहिँ पैसा माग्नेहरूको मलाई तरिका देखेर लाज लाग्छ, मलाई आज 1000 रुपियाँ दिनु भोलि दिन्छु भन्छ नि, भोलि दिनु आज किन मागेको त तँसँग भोलि चाहिँ कहाँबाट आउँछ त माग्नु नि। अनि यस्तो के चाहिँ काम गर्नु लागि भोलिसम्म पुरै नहुने तैँले तँसँग भोलि 1000 रुपियाँ हुन्छ भोलि गर्नु त त्यो काम चाहिँ होइन, त्यस्तो लाग्छ क्या।
ओ
कुनै कुनै सिचुएसन हुन्छ तर।
त्यो एउटा चाहिँ छुट्टो, किन यस्तो यस्तो कुरा गर्दा को कोही मान्छे जेन्युनली पैसा चाहिरहेको हुन्छ नि त, त्यस्तो मान्छेले फेरि हामीलाई दिनु क्या अप्ठ्यारो लाग्छ कि।
ओ
अनि त्यसपछि होइन त्यो कोही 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 मान्छे चाहिँ हुँदो रहेछ क्या माटो नि, पैसै पचाउँछु भनेर बस्ने हुन्छ नि, त्यस्तो मान्छेले सावधान हुनुपर्छ। एउटा भाइ थियो यार हाम्रो सुनामी ऱ्यापर भयो क्या होइन, त्यो भएर साँच्ची भने कि के भने एउटा त्यो भिडियो आएको थियो क्या, जसले मलाई पैसा दियो बिर्सिँदै हुन्छ अब भनेको थियो क्या। त्यो भएर साँच्चीकै भने कि जिस्केर भनेर चाहिँ थाहा छैन, मलाई सुन्दा चाहिँ साह्रै नराम्रो लाग्यो। अब जसले उसलाई पैसा दिएको छ क्या बोर भयो होला सोच न माटो नि, मलाई किन दियो तिमीहरूले के सिधै क्या उसले हुन्छ नि माटो नि।
हजुर।
एक किसिमले चाहिँ फेरि ब्ल्याक एन्ड व्हाइट एन्सर पनि दियो नि त उसले, ल आनन्द भयो, ल पैसा गयो भने जस्तो भयो नि त, नत्र भोलि आउनु, 2 दिनपछि फोन गर्नु, त्यो गरेर आफू झुल्लिँदै झुल्लिँदै बस्दा त त्यो एउटा ह्युमिलिएट पनि
ए
हजुर हजुर
हुन्छ नि त। अब ए ल ठिक छ, ल पैसा डुब्यो, ल उयो खोलामा बग्यो भनेर सोचुला भनेर बस्नु मिल्यो नि त।
हजुर।
एउटा कुरा चाहिँ यो त ध्रुव सत्य नै हो, पैसामा चाहिँ को पनि आफ्नो हुँदैन, को पनि पराई चाहिँ भइहाल्छ, तर पैसाको मामलामा कोही पनि आफ्नो हुँदैन यार।
यो त पछाडि टरर म्युजिक राखेर टिकटक क्लिपै बनाउनु पर्ला।
होइन होइन, मैले त साँच्चीकै नै भनेको होइन होइन
होइन, सजन दाइले बोलेपछि अब आफै काम गरिहाल्छ क्लिक बेटर्सहरू।
बनि नै हाल्छ यो।
होइन, पैसाको मुख कालो हुन्छ भन्ने हुन्छ भन्छ नि, हो क्या आमा, कस्तो भन्ने यार, यो संसारै हो नि त पैसाले चल्या हो होइन, तर के भन्ने मा त्यही हो के मैले त्यो सब
दाइ यो पैसाको कुरा गर्नुभयो, 27को कति रहेछ पैसा टिकटहरूको?
टिकटहरू अहिले हाम्रो $75 छ होइन, अनि डोर सेलमा चाहिँ $100 छ।
हजुर हजुर। अनि यो प्रोमो कोड पनि छ जस्तो लाग्यो सजन दाइको।
प्रोमो कोड पनि हाम्रो SAJN Sajan 10 अनि MEXAM मेक्सम 10 हान्नुभयो भने
बेटिङको होइन है फेरि,
अनि
10x bat 10x bet के के रहेछ होइन?
1x bat 1x bet भन्ने टाइपको।
यो त टिकटमा डिस्काउन्ट पाउनलाई प्रोमो कोड हो कि बेटिङ होइन,
ए
यहाँ त बेटिङ लिगल होला नि
लिगल हो।
लिगल हो
होइन?
हारिसक्यो त एड्याङ क्याड्याङ हल्का हल्का फुल्का पारले हानिरहन्छ तर लाग्दै लाग्दैन।
गर्छु बेटिङ गर्छु।
त्यो। होइन, कोही कोही भाइहरूले चाहिँ राम्रै उ गर्छ। जस्तो अस्ति रियल म्याड्रिडको गेम भएको थियो होइन, अनि रियल म्याड्रिड 2-0ले डाउन थियो कि, अनि 1:7 दिएको थियो उसलाई
राइट,
म त बुझ्दिनँ अरे के हो।
होइन, अनि होइन एक हाल्यो भने 7 फिर्ता आउने कि,
एक हाल्यो नि सात पाउने।
ए ए
अनि उसले आँटेर 200-300 कति हालिदियो, 2100 बनायो कि उसले, राम्रो बनायो।
राइट,
अब गर्नेले चाहिँ फेरि बेटिङबाट पनि राम्रो नै गरिरहेको छन्। अब जसले चाहिँ त्यो स्टडी गरेर अब हुन्छ नि, अब हावामा पैसा
यो पनि सेयर मार्केट जस्तै होला है, रिस्क क्यालकुलेट गरेर हाल्ने क्या।
यो चाहिँ सेयर मार्केट भन्दा नि त्यो पनि गर्न सक्छ।
रिस्क क्यालकुलेट गर्ने, अनि प्लस अब उयो स्ट्याट्सहरू पनि हेर्ने क्या, अब यो ग्राउन्डमा कसले धेरै जितेछ, यो प्लेयरले कस्तो खेलिरहेछ भनेर एउटा राउन्ड अबाउट आइडिया चाहिँ आउँछ कि अब यसले जित्न सक्छ भनेर, अनि उनीहरूले त्यस्तोमा पैसा हाल्ने।
राइट।
हिजो मैले चेल्सी विन गरेको 0-0 भयो।
0-0। मैले चेल्सीमा चाहिँ कहिले नि पैसा हाल्दिनँ, किनभने त्यो
त्यो चाहिँ अलिकति भित्रबाटै नै जित्ला जस्तो लाग्छ होइन।
साथीहरू, I do not endorse यो गफ होइन, यो बाहिर उहाँहरू आफै कुरा है। सजन दाइले फेरि बेटिङ प्रमोट गर्यो भनेर फेरि
होइन होइन, हामीले बेटिङ प्रमोट गरेको पनि होइन, हामीले के भन्छ यसलाई,
नखेल्नु जुवा र तास, के अरे धनको नाश जिन्दगी जीवनको वनवास हो।
धनको नाश वनवास
अनि दसैँ तिहारमा तास त खेल्नु न होइन, के अरे त्यही त।
यो तासमा त दाइ के हो, तपाईँले जित्छ तासमा कि के छ?
तास त यार म रिसेन्टली चाहिँ म हरेक दसैँमा हारिरहेको छु यार। पहिला त जित्थेँ, अहिले त हार्छु यार दसैँमा पनि तास पनि।
यस्तो भन्दो रहेछ नि त, unlucky in love lucky in gambling, unlucky in gambling lucky in love, तपाईँ लकी in love
म चाहिँ lucky in
ल
भएर अनलकी इन ग्याम्लिङ भएर।
love unlucky in gambling भयो होइन। म फेरि कसरी म अलिकति ग्याम्लिङमा चाहिँ मलाई चाहिँ 10,000 जिते पनि डर लाग्छ, हारे पनि डर लाग्छ क्या।
त्यसो रहेछ नि त कुरा।
10,000 जिते पनि पुग्यो पुग्यो भनेर उठिदिने हो, हारे पनि भयो भयो भने हिँड्ने क्या। म चाहिँ त्यो ग्याम्लिङ त्यो हुन्छ नि तास सास खेल्नुमा चाहिँ मलाई डर लाग्छ मलाई चाहिँ, त्यो हार्ने सार्नेको डरको क्या हार्ने हुन्छ नि त्यो। म त साठको ग्याम्लर चाहिँ होइन म।
10,000सम्म पुगेपछि उठ्दिने होइन है? 10,000 पुगेपछि त उठ्दिने।
कोही कोही हुन्छ नि थाहा छ, 10,000 हाल्छ, अब अर्को 10,000 हाल्यो भने त फेरि उठ्छ भन्ने टाइपको।
ओहो।
तिनीहरू लास्ट डेन्जर मान्छे हो यार।
अनि डुब्ने नै फेरि त्यस्तो नै हो, अब उठाउँछु अब उठाउँछु भनेर जब खेल्न थाल्छ नि अनि डुब्ने त्यो।
त्यस्तै हो है फेरि है महाकसम। डेन्जरै फसिदिन्छ यार तिनीहरू चाहिँ।
म चाहिँ राम्रो भ्युवर हो,
ए म पनि त्यस्तै हो दाइ
हेर्छु को
तर
अस्ति।
को कतिमा छ।
वान सिटर खेल्नु वाइल्ड खेल्नु मजै आउँछ, म्यारिज स्यारिज खेल्नु त मजै आउँछ।
म्यारिज जियोस् चाडबाडको बेलामा चाहिँ त्यो मजाले खेल्ने, खुलेर खेल्नेहरूमा चाहिँ हेर्न पनि मजा आउँछ कि भनेको कसको कति गयो भने थाहा हुन्छ हामीलाई, कसले कति लगायो भने थाहा हुन्छ होइन।
हजुर। म पनि रिसेन्टली भ्युवरै भएको छु होइन, 21 हात केटी खेलेको 21 हात हारेको, एक राउन्ड पनि जितेन।
ए म पनि खासै त्यो खेल्दाखेरि जित्ने मध्येमा चाहिँ होइन।
हामी त कमेडी क्लब गर्दाखेरि सुटिङ सकिन्थ्यो नि, अनि 5 दिन तास खेल्ने मात्र हो क्या हामी सबै केटाहरू क्या।
हजुर।
अफिसमा गयो तास हान्ने मात्र हो क्या फेरि आएको छौँ है।
उयो तासको गेम चाहिँ दिमाग चलाउनेवाला रमाइलो हुन्छ कि, म्यारिज भयो अनि उयो कल ब्रेक भयो, त्यस्तो त्यस्तो खेल्न चाहिँ रमाइलो हुन्छ। यो
त्यही हो,
त्यही 27को इभेन्टमा चाहिँ दिमाग नचलाऊँ होइन होइन
दिमाग नचलाउ, हाँस्न र नाच्न
27मा चाहिँ दिमाग
आएर।
आउनु पऱ्यो।
आउनु होला। यहाँको क्राउड के छ यार, स्टुडेन्टहरू हो बढी,
बढी स्टुडेन्ट छ जस्तो लाग्यो के छ?
स्टुडेन्टहरू नै बढी छ, अनि प्लस अब अलिअलि भनौँ न अब पिआर भएको यहाँ सेटल भएको यङ कपल्सहरू होइन,
फ्यामिलीहरू बस्छ यहाँ
हजुर, फ्यामिलीहरू पनि छ।
फ्यामिलीहरू पनि छ, फ्यामिलीहरू पनि छ। फ्यामिलीमा चाहिँ फ्यामिलीभन्दा नि यङ कपलहरू चाहिँ धेरै होला क्या, अब जस्तो मिड अर्ली 30s अथवा मिड 30sतिरको एउटा बच्चासहितको त्यस्तो त्यस्तोहरू चाहिँ
मोस्टली स्टुडेन्ट छ होइन।
हजुर।
मोस्टली चाहिँ स्टुडेन्टै छ।
मलाई स्टुडेन्ट भने त मजा लाग्छ क्या मेरो क्राउड।
स्टुडेन्टहरू। त्यो अस्ति तपाईँले कुरा गर्नुभएको थियो नि रोहनको पनि, रोहन र सुशान्त दाइहरू, उनीहरू ब्रोहरू पनि अति नै सजना हेर्दो रहेछ क्या अस्ति।
ओ ओ ओ
हो ए उहाँहरू ए ओके ओके।
त्यो मैले त्यो सेयर गरेको थिएँ नि तपाईँले त्यही ब्रोहरू।
होइन मलाई स्टुडेन्ट भने मजा लाग्छ क्या। म स्टुडेन्ट भने चाहिँ मेरो आफ्नो क्राउड हो जस्तो लाग्छ क्या, म मेरो टार्गेटेड क्राउडहरू हो नि त।
ओ ओ
होइन मलाई सिनियर सिटिजन पनि रमाइलो त लाग्छ, तर सिनियर सिटिजन चाहिँ हँसाउनु अलिक गाह्रो छ क्या। सिनियर सिटिजनमा चाहिँ त्यही क्यारिकेचर गर्नु पऱ्यो या हुन्छ नि अलिकति के गर्नु पऱ्यो। अनि आफ्नो क्राउडहरूलाई चाहिँ त्यो चाहिँ यङ यङ क्राउडहरू हुन्छ नि, 20देखि माथिको क्राउडहरूलाई चाहिँ जस्तो मलाई सबसे रमाइलो कलेजमा गर्नुहुन्छ क्या सो गर्नलाई क्या।
हजुर।
कलेज जस्तो नेपालमा कलेजहरू सोमा बोलाएर हुन्छ नि त, के गर्नै पर्दैन क्या त्यहाँ, त्यत्तिकै उभिदियो भने मान्छे त्यत्तिकै रमाइलो क्या, उनीहरू हाँसिदिने होइन। अब कलेजमा के पढ्नु नपरेपछि सबै रमाइलो हो नि त कलेजमा त स्टुडेन्टहरूलाई होइन।
हजुर।
झन् यसो यसो सो इभेन्ट चिनेको मान्छे आएर देखेपछि त यत्तिकै रमाइलो हुन्छ नि त
तपाईँहरूको औराले पनि फरक पार्यो नि त, तपाईँहरू त्यहाँ पुगिसकेपछि।
होइन। लभ एप्रिसिएसन त अर्कै पाउँछ क्या कलेजतिर होइन, बाहिर पनि पाउँछ होइन, तर स्पेसली त्यो के भन्छ त्यसलाई कलेजतिरको अनि हाम्रो चाहिँ 25 26 30भन्दा तल या 30भन्दा माथिको दाइहरूले नि हेर्नुहुन्छ हुनुहुन्छ होइन, तर स्पेसली 20 to 30को बिचको मान्छेहरूलाई उहाँहरूको अगाडि गर्न चाहिँ कमेडी गर्न है, फेरि त्यो गर्न चाहिँ साह्रै रमाइलो लाग्छ कि मलाई चाहिँ।
ओ ओ हाम्रो यङ स्टुडेन्टहरू पनि टन्न नै छन् अहिले क्यानाडामा रिसेन्टली चाहिँ। अब पहिला चाहिँ अलिक कमै थियो स्टुडेन्टहरू, ऊ नेपाली भने जस्तो हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन, ऊ नेपाली, ऊ नेपाली, ऊ नेपाली त्यस्तो छ अहिले चाहिँ यो पनि नेपाली भने जस्तो हुन्छ।
यो नि नेपाली भनेर सुन्छ अहिले चाहिँ।
अनि नेपालीको गिभ अवेहरू चाहिँ अब के यहाँ बाहिर मिचाको ब्याग होइन, अब मिचाको ब्याग बोकेपछि ल यो चाहिँ नेपाली हो भनेर।
मिचाको ब्याग भने तपाईँको स्पोन्सर हो?
होइन नि,
के नि?
ऊ त्यो मिचा भन्ने ब्याग हुँदैन, त्यो मिचा भन्ने नेपाली ब्रान्ड छ नि ब्यागवाला, जे होस् एउटा ब्रान्ड छ कि मिचा भन्ने ब्याग बनाउँछ नेपालमा, कम्पनी,
थाहा भएन यार त्यो त यार। मिचा भने चाहिँ कम्पनी नाम, ब्रान्ड नेम हो।
ब्रान्डको नाम।
त्यो चाहिँ नेपालमा छ। अनि म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ एकदम चलेको पनि छ त्यो। अनि म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ अब अब्रोड जाँदाखेरि त्यो ब्याग प्याक किन्छ, ब्याग किन्छ कि ल्यापटप स्यापटप यताउता किताब सिताब राख्नलाई कि। अनि यहाँ अब त्यो नेपाली कम्पनी भयो नि त मिचा भनेर, अनि त्यो देख्यो भने चाहिँ चिन्यो कि ए यो नेपाली हो भनेर त्यस्तो।
यो चाहिँ नेपाली हो भनेर। ए
अब यो मिचाले सजनदालाई रिच आउट हान्ने हो क्या, मेल हेरिदिनु है।
मलाई मिचाले झन् खोइ एउटा ब्रान्डले चाहिँ भनिरहेको थियो होइन, क्यालिफोर्नियामा हुनु रहेछ बिचरा। अब क्यालिफोर्नियाबाट त कसरी आउनुहुन्छ त अब यहाँ।
ए दाइ, यो इन्टरनेसनल स्टुडेन्टहरूको कुरा गर्दाखेरि होइन, इन्टरनेसनल स्टुडेन्टहरू नि यहाँ गर्न खोजिरहेछ, जस्तै इभेन्ट अर्गनाइजर भयो, यहाँ कति धेरै आर्टिस्टहरू पनि छन्, ऊ आयुष नै भयो होइन, गर्न खोजिरहेछ। तपाईँले चाहिँ लाइक के एडभाइस गर्नुहुन्छ उनीहरूलाई?
अब इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ म के एडभाइस गर्छु भन्दाखेरि होइन, उयो इभेन्टहरू गरेको यो सबै गरेको चाहिँ एकदमै राम्रो कुरा हो होइन। उयो जति धेरैजनाले इभेन्ट गर्यो त्यति नै माहौल तात्ने नै त हो नि होइन, त्यत्तिकै नै इन्भाइरोमेन्ट बन्दै नै जाने हो होइन।
राइट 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 राइट।
अब एउटा मात्र म सजेस्ट गर्न के जान्छु भन्दाखेरि लिगल्ली जाऊ, सो that तिम्रो यहाँ स्टेमा अथवा तिम्रो यहाँ फ्युचर प्लान्स के छ होइन, त्यसमा चाहिँ केही असर नहोस्। अब प्रपर इन्सुरेन्सहरू लिनुपर्ने ठाउँमा इन्सुरेन्सहरू लिने होइन, अब कति ठाउँमा सिक्युरिटी हायर गर्नुपर्ने हुन्छ, सिक्युरिटी हायर गर्ने। अब आफ्नै कम्पनी नै खोलेको छ भने पनि not just इन्स्टाग्रामहरूमा खोलेर मात्र होइन कि एलएलसी इन्कर्पोरेट गर्ने, सो that अब रेजिस्टर गरेर गर्ने, सो that अब त्यो इभेन्टमा अब कुनै इभेन्टमा केही अब कहिले पनि नहोस् तर केही अनफोर्चुनेटली केही इभेन्टमा केही भइदियो भने त they are gonna be the one that's gonna be responsible, right?
रेजिस्टर गरेर।
So त्यही भएर उनीहरूलाई चाहिँ लिगल्ली जाऊ भन्न चाहन्छु होइन।
हजुर।
अनि प्लस उनीहरूले गरेको एकदमै राम्रो पनि छ कि उयो जति पनि भाइ बहिनीहरूले गरिरहेको छन् एकदमै दामी छ। यसले चाहिँ एउटा पहिला यो थिएन कि लास्ट इयरसम्म पनि यो थिएन कि, अनि यो इयरदेखि चाहिँ भाइब्रेन्ट भएको छ भनौँ न Nepali culture, which is a very good thing for the Nepali community. Just do it legally कि आफ्नो cover all your bases, so that भोलिको दिनमा तिमीहरूलाई कसैले केही भन्न नसकोस् भनेर मात्र छ।
हजुर, हाम्रो यहाँ इन्टरनेसनल स्टुडेन्टहरूमा कन्टेन्ट क्रिएटरहरू पनि धेरै छन् क्या, दाइहरू चाहिँ के एडभाइस गर्नुहुन्छ?
कस्तो टाइपको कन्टेन्ट बनाउनुहुन्छ?
कन्टेन्ट क्रिएटर्स अब लाइक जस्तै आर्टिस्ट नै भयो, टिकटकमा भयो, युट्युबमा गर्न खोजिरहेको हुन्छन्, उनीहरूलाई चाहिँ के एडभाइस गर्नुहुन्छ दाइहरूले?
कन्सिस्टेन्सी यार, मेन कुरा त कन्सिस्टेन्सी हो जे कुरा पनि, स्पेसली कन्टेन्ट क्रिएसनको फिल्डमा चाहिँ। जस्तै अब सिन्स अब म युट्युबमा छु होइन, मलाई मेसेजहरू आइरहेको हुन्छ युट्युबमा कसरी गर्ने के गर्ने भनेर होइन। अनि एउटा भिडियो बनाएको थिएँ, चल्दै चल्दैन भन्छ, एउटा भिडियोले कहिले चल्दै चल्दैन क्या, चल्दै चल्दैन। इभन मिस्टर बिस्ट पनि भनेको छ होइन, एउटा भिडियोले चाहिँ म बुम हुन्छु होइन, रातारात हुन्छ होइन। ल तिम्रो एउटा भिडियोले रातारात सेन्सेसन ल्याइहाल्यो भने पनि दोस्रो भिडियोदेखि तिमी फेरि गायब भयो क्या। भाइरल चिजहरू कहिले टिक्दैन क्या, कन्सिस्टेन्ट हुनु पऱ्यो क्या सबै कन्टेन्टमा क्या, गरिरहनु पऱ्यो, दिइरहनु पऱ्यो होइन। कुनै कुनै तिमीले पनि याद गरेर भने कोही कोही मान्छे रातारात फेमस हुन्छ, भाइरल हुन्छ नि त, अनि त्यसको एक हप्ता दुई हप्ता या एक महिना दिनपछि तिमीले नाम पनि सुन्दैनौ क्या त्यो मान्छेको, किन त्यो एउटा टाइम, त्यो एउटा भाइरल एउटा त्यो उसको रिच पोइन्टमा पुगेपछि त्यो झर्दै जान्छ, अनि भ्युज पनि जान छोड्छ उसको च्यानलमा हुन्छ नि, त्यो ऊहरू नै इन्गेजमेन्टहरू कम हुन थाल्छ होइन। सो तपाईँको च्यानल त्यस्तो नहोस्, या तपाईँ यदि म त अब युट्युबको लागि भन्न सक्छु, टिकटकमा त म आफै पनि त्यस्तो एक्टिभ छैन होइन। युट्युब कोही युट्युबरहरू क्यानाडामा बसेर युट्युब भिडियो बनाइरहनु भएको छ भनेदेखि चाहिँ एउटा त यस्तो म चाहिँ कोही पनि युट्युब सुरु गर्दैछ भनेदेखि चाहिँ के भन्छ भने यस्तो कन्टेन्ट बनायो कि जुन कन्टेन्ट चाहिँ तिमीले महिनामा 4वटा चाहिँ इजिली हाल्न सक्छौ क्या। जस्तै पोडकास्टकै कुरा गरौँ होइन, पोडकास्ट तिमीले महिनाको 4वटा हाल्न सक्छौ क्या।
हजुर
जस्तै कोही कोही मान्छेहरूले अब होइन त्यसको मात्रै पोडकास्टै गर्नुपर्छ यो नै गर्नुपर्छ भनेर होइन क्या, तिमीले चाहिँ लङ टर्मको सोचिरहेको छौ भनेदेखि चाहिँ होइन।
हजुर
जस्तै स्केचहरू बनाउनु हुन्छ नि कोही साथीभाइहरू, स्केचहरू बनाउनु कति लफडा छ क्या, साथीहरू मिलाउनु पऱ्यो, स्क्रिप्ट लेख्नु पऱ्यो, खिच्नु पऱ्यो, एडिट गर्नु पऱ्यो, त्यो लङ टर्मसम्म लान अलिक गाह्रो हुन्छ। जस्तै तिमी अहिले नेपालमा कति स्केच बनाउने साथीहरू अहिले बिस्तारै कम कम भिडियोहरू बनाउनुहुन्छ नि, किनभने त्यो फ्लेक्सिबलै छैन क्या होइन, तिमी एउटा च्यानल ओनर हुन्छ, तिमीले अरूलाई हायर गर्छौ, आफ्नो साथीभाइहरूसँग काम गर्छौ सुरुमा, पछि आफ्नो साथीभाइहरूको आफ्नो एउटा डेस्टिनेसन हुन्छ, छोड्दै जान्छ, जाँदै जान्छ होइन। एउटा त्यो लेख्ने स्क्रिप्ट लेख्ने क्षमता पनि कम हुँदै जान्छ होइन। अनि त्यो लङ टर्मसम्म तिमी जान सक्दैनौ। जस्तो पोडकास्ट त you can do it like for 10 years क्या, अगेन भन न, जस्तो vlogging you can do it for 10 years क्या।
हजुर। हजुर।
सो यस्तो कन्टेन्ट बनाऊ कि जुन चाहिँ तिमीले अर्को हेल्प बिना पनि एक्लै गर्न सकोस् क्या होइन। जस्तै यसमा त तिमीले एटलिस्ट एकजना मान्छे भयो भने त तिमीले गर्न सक्छौ नि त, क्रु चाहिँदैन नि त तिमीलाई त होइन।
हजुर।
जस्तै स्केचहरू बनाउन त क्रु चाहियो नि त होइन, भ्लग बनाउन क्रु चाहिएन नि त होइन, भ्लग त मजाले यतिको बनाउन सकेन। सो यस्तो यस्तो कन्टेन्टहरूमा चाहिँ लङ रनको गेममा हेर्ने हो भने होइन। तर मेरो जस्तो कुकिङ च्यानल पनि हुन्छ क्या, कुकिङ पनि you can go for long run क्या होइन। यस्तो होइन, यस्तो यस्तो चिजहरू छ। अनि कन्सिस्टेन्ट, मतलब हप्तामा तिम्रो टार्गेट के हो भने महिनामा 4वटा भिडियो हाल्छु हाल्छु भनेर क्या, जसरी नै हाल्नै पऱ्यो क्या तिमीले क्या होइन नि। तिम्रो चाहिँ त्यो कामै हो क्या, जबै हो क्या तिम्रो चाहिँ कामै।
जबै हो त्यो।
म चाहिँ हप्ताको 4वटा चाहिँ हाल्छु। म अहिले मेरो च्यानल हप्तामा 3टा भिडियो हाल्छु क्या, एउटा पोडकास्ट हाल्छु, एउटा गेम हाल्छु, एउटा आफ्नो रियाक्सन भिडियो हाल्छु क्या, हाल्ने क्या आएको छ तिम्रो कामै। म त मेरो त यो हुन्छ नि कस्तो भने म त हरेक मेरो महिनामा टार्गेट सकिन्छ नि त भने चार चारवटा सबैको गयो, अर्को महिनामा प्रेसर भइहाल्छ क्या, त्यो प्रेसर लिनु पऱ्यो क्या होइन। एउटा भिडियो चलेन माला छ्या होइन, अर्को हाल्ने हाल्ने नि, कुन बेला कुन भिडियो क्लिक हुन्छ थाहै हुँदैन क्या होइन।
एक्ज्याक्टली।
सो त्यही भएर कन्सिस्टेन्ट चाहिँ एकदमै राख्नु पऱ्यो। अनि अरू भने त त्यही हो, अरू पैसाहरू फेमहरू चाहिँ बाई प्रडक्टै हो क्या, बाई प्रडक्ट तिमीलाई याद पनि हुँदैन पैसा आइरहेछ ल ठिक छ भनेर चाहिँ काममा बढी फोकस भयो भने चाहिँ तिमीले पैसालाई चाहिँ बाई प्रडक्टै मान्नु, बाई प्रडक्ट हो, लेस भ्यालु, भ्यालु लेस नभनौँ, तर जस्तै कोही कोही मान्छेहरू मोटिभै पैसै मात्र कमाउँछु भन्ने युट्युबमा छिर्छ नि त, त्यो फेरि लास्ट रङ हो क्या। पहिला चाहिँ आफ्नो कन्टेन्ट चलाउँछु अनि कन्टेन्ट पछि पैसा त बाई प्रडक्ट हो नि त मजाले होइन। सो पहिला चाहिँ आफ्नो कन्टेन्ट के हो अनि कहिले लङ रनसम्म जान सक्छ सक्दैन त्यो एकदमै गरेर। अनि मलाई त्यो कुन क्यामेरा युज गर्ने कुन माइक युज गर्ने नसोधे हुन्छ कि मैले युट्युब त्यसरी सुरु गरेँ होइन क्या। मैले युट्युब कसरी सुरु गरेँ, मेरोसँग 20,000को स्यामसङ मोबाइल थियो एउटा थोत्रो J6, त्यसबाट मैले भिडियो खिच्थेँ, लाइट साइट केही थिएन, झ्याल खोल्थेँ मैले, माइक केही थिएन, मोबाइलको माइक भयो, ट्राइपड थिएन, एउटा थोत्रो ल्यापटप थियो, त्यसलाई बेन्ड गरेर मोबाइल अड्काउँथेँ होइन। अनि एडिट पनि मोबाइलमै गर्थेँ। अनि यति स्लो मोबाइल थियो, भिडियो ल्याग भएर अडियोबाट एडिट गर्नु पर्थ्यो मैले त्यसो सुरु गरेँ क्या। सो त्यही भएर मैले भन्नु खोजेको चाहिँ मैले यस्तो स्ट्रगल गरेँ भन्नु खोजेँ होइन, भन्नु खोजेको चाहिँ तपाईँले गर्न मन छ भने तपाईँसँग जे इक्विपमेन्ट छ त्योबाट सुरु गरिहाल्नु क्या। Fancy camera, fancy mic, fancy light किन्छु भनेर चाहिँ नबस्नु क्या, तपाईँसँग जे इक्विपमेन्ट छ त्यो इक्विपमेन्टबाट सुरु गर्ने क्या। अनि that's the best way to start a YouTube. तपाईँले जो पनि क्रिएटरलाई नम्बर नेपालको हेऱ्यो कि संसारमा जो पनि क्रिएटर हेर्नुहोस्, उहाँको ब्याक मिस्टर बिस्ट हेर्नु न कसरी सुरु भएको छ थाहा छैन होइन। मिस्टर बिस्टको हेरिहाल्नु न हिस्ट्री, स्ट्रिम गरेर बस्थ्यो 100 चोटि हजार 1 लाख उसको स्ट्रगल क्या होइन होइन।
1 लाख गनिदिने, 10 लाख गनिदिने उसको।
मिस्टर बिस्टको स्ट्रगल, उसले त्यस्तो फ्यान्सी लाइट साइड माइक गरेर गराएको थिएन नि त होइन।
ओ
इभन लोगन पलहरूको हेर्दा हुन्छ होइन।
ओ ओ
अब नेपालमा को छ टप क्रिएटरहरू, अब जस्तो कि यो भ्लगरमै कुरा गर्दा रतन भाइको कुरा गरे हुन्छ। रतन भाइ पहिला एउटा मोबाइल मेरो पसल, म अलिक ठिकै चलाए बेला मेरो पसलमा आएको भिडियो थियो, अब रतनले हाइड गरेकै छ होइन। अरू को छ अब मोस्टली भ्लगरहरूको त्यो ग्रोइङ चिजहरू होइन। अनि अर्को एउटा मैले अहिले भनिदिइहालेँ, मैले धेरै टाइम लिएँ जस्तो लाग्यो। अनि कस्तो हुन्छ नि, चल्छ चल्छ चल्छ, अनि एक टाइम आएपछि आफ्नो धरोतल बिर्सिन्छ क्या मान्छेले, म कहाँबाट आएँ होइन, पैसा आउनु थालेपछि मान्छे बौलाउँछ नि त होइन। टुक्नी ल म यो राजा भन्ने जस्तो हुन्छ नि, त्यो पनि कहिले बिर्सिनुहुन्न यार होइन नि। धेरैले मलाई चाहिँ हेर्दा क्या घमण्डी देख्छ होला, मलाई एकचोटि भेट भन्छु क्या म चाहिँ मान्छेलाई क्या होइन, किनकि अनलाइन प्रेजेन्स र पर्सनल प्रेजेन्स फरक हुन्छ नि त होइन। अनि म जो पनि क्रिएटरहरूले पैसा कमाउनु भएको छ, बवाल गराउनु भएको छ होइन, जहिले पनि ग्राउन्ड चाहिँ बिर्सिनुहुन्न क्या टुक्नी, किनकि त्यसले नै हो कि सेन बनाइराख्ने, नत्र मान्छे इन्सेन हुन्छ नि त। 10,000 कमाउने मान्छेले महिनाको 5 लाख कमायो भने त पागल हुँदैन त यार होइन, साइको हुन्छ होइन।
कसरी खर्च गर्ने नै थाहा हुन्न।
सो त्यही भएर चाहिँ एकदमै ग्राउन्ड लेभलमा साथीभाइ भेटिरहनुपर्छ, आफ्नै स्ट्रगल फेसको साथीहरू भेटिरहनुपर्छ, त्यसले झन् मान्छेले ग्राउन्डेडमा आउँछ, परिवारसँग भेटिरहनुपर्छ। किनकि मान्छे तिमी एकदम हाइपमा हुँदाखेरि चाहिँ वाह भन्ने टन्नै भइहाल्छ नि यार होइन। तर तिमीलाई तमुजी त खत्तम रहेछस् यार, तैँले गरेर मन परेन भन्ने चाहिँ आफूले सुरु गरेको बेलाको साथीहरू हो अनि आफ्नो आम्बोहरू हो क्या होइन। सो तिनीहरूसँग कनेक्सन बनाइरहनुपर्छ भन्छु म चाहिँ।
हजुर। म्याक्सिमम दाइ के छ एन्डिङ नोटमा तपाईँको? ल।
लगभग सबै कुरा सजन दाइले भनिसक्नु भएको छ।
हजुर।
सजन दाइको म जो पहिलेदेखि नै आफ्नै च्यानल नहुँदादेखि नै म आफै पनि फलो गर्ने मान्छे हो होइन। कमेडी सर्कलदेखि त्यो भिडियोदेखि लकडाउनमा दाइले अब कमेडी च्याम्पियनमा एउटा एक खालको सोमा आइयो होइन, सँगै पनि भइयो, त्यस पछाडि परिचय पनि भयो। अनि दाइको त फर्स्ट भिडियोदेखि अहिलेसम्म आज बिहान पनि त्यो स्ट्रिमिङ हुँदै थियो, म पर्खिरहेको थिएँ होइन।
हजुर।
अघि दाइले भने जस्तो एउटा भिडियो मात्रै बनाएर, क्रिएटरको कुरा गर्नुभएको थियो नि, एउटा भिडियो मात्रै बनाएर यसबाट बवाल हुन्छ भन्नुभन्दा कन्सिस्टेन्सी यसरी जाने कि यति धेरै भिडियो बनाउने, एउटै भिडियोले बवाल हुन्छ, तर त्यो कुन भिडियो होस् आफूलाई थाहा नहोस् कि, त्यसले चाहिँ आफूलाई बवाल बनाओस्, भोलि ल्याओस् होइन। अनि मलाई आजै बिहान पनि एकजनाले सोध्नु भएको थियो नेपाल बाहिरबाट, जो अब कामको सिलसिलामा जानुभएको छ, म कमेडी फिल्डमै गर्न चाहन्छु होइन, कमेडी मैले गरिरहेको हुन्छु, मेरो श्रीमतीलाई पनि होइन इन्क्लुड गराएको छु, बच्चाहरूलाई पनि राखेर गराएको छु, भिडियोहरू बनाएको छु, तर कामले चाहिँ म यहाँ छु, मैले के गर्न सक्छु, म टिममा आउन सक्छु होला भनेर सोध्नु भएको थियो कि। अब त्यो नसक्ने भन्ने नै छैन नि त, किनकि तपाईँसँग क्यापासिटी छ भने एउटा प्लेटफर्म भनेको नेपालमा फेरि सजिलो के छ भने हामी थोरै मार्केट, सानो मार्केटमा छौँ, अनि त्यसपछि हामीलाई जानको लागि माध्यमहरू पनि हामीसँग अहिले चाहिँ प्रशस्त छ क्या। हो, कुनै समय थियो गाह्रो थियो होइन, हामीसँग प्रशस्त टेलिभिजन थिएन होइन, प्लेटफर्महरू थिएन, सोजहरू थिएन, आफ्नो ट्यालेन्ट कहाँ लगेर चाहिँ देखाउने अथवा आफूलाई कहाँ लगेर प्रुभ गर्ने भन्ने ठाउँ थिएन।
हजुर।
तर अहिले त धेरै नै प्लेटफर्महरू छ, अनि प्लेटफर्म नै चाहिन्छ भन्ने पनि छैन। तपाईँको अघि दाइले भने जस्तो युट्युबबाट, तपाईँले भन्नुभएको टिकटकबाट, हरेक ठाउँबाट पनि आफैले आफैलाई बनाउनु भएको छ कि, परिष्कृत गर्दै ल्याउँदै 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 त्यो हामीले देख्दाखेरि चाहिँ ठ्याक्कै एउटा भिडियोमा क्लिक गरेर ए क्या बवाल हो यार भन्छौँ, तर त्यो एउटा क्या बवालभित्र पछाडि कति वर्ष लुकेको छ, कतिवटा काम लुकेको छ, कतिवटा राइटिङ लुकेको छ होइन, कतिवटा चिजहरू लुकेको छ, त्यो चाहिँ हामीले देखा हुँदैन नि त।
हजुर।
अनि हामीले त्यो क्या बवाललाई चाहिँ दिमागमा राख्छौँ क्या।
हजुर।
अनि त्यो त्यही कुरामा कन्सिस्टेन्सीको कुरा आयो होइन। अनि त्यसपछि त्यही नै हो, जतिजनाले चाहिँ अब गर्न खोज्नु भएको छ, इभन म पनि, म आफै पनि अब युट्युबमा त्यति एक्टिभ त छैन, तर मलाई केही कन्सेप्टहरू छन् जुन मैले अब चाहिँ गर्ने योजना पनि गरिरहेको छु होइन।
हजुर। हजुर।
अनि त्यसलाई ल्याउने माध्यमहरू पनि टिकटक कस्तो मजाको छ।
हजुर।
हामीले अब यहीँ बोलेको कति राम्रा कुराहरू चाहिँ सबै पोडकास्ट नहेरे पनि टिकटकमा गइसकेका हुन्छ होइन।
हजुर।
त्यो प्रमोट गर्नको लागि अथवा भनौँ हाम्रो चिजहरू मासमा पुग्नको लागि माध्यम बनेको छ टिकटक पनि होइन। सही सदुपयोग गऱ्यो भने चाहिँ कस्तो राम्रो माध्यम छ।
हजुर।
सो अहिले चाहिँ यो टेक्निकलदेखि टेक्नोलोजीदेखि लिएर होइन, त्यसपछि अडियन्सदेखि लिएर हरेक कुरामा चाहिँ सबै कुरा ग्रो हुँदैछ। यसलाई चाहिँ आफैले नै क्यास गरेर आफैले नै आफ्नै मुठीले नै गर्नुपर्छ होइन। माध्यमहरू त चाहिन्छ, त्यसलाई माध्यम बनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
सही हो।
सही हो।
एकदम राम्रो कुरा गर्नुभयो।
दाइहरूले राम्रो एडभाइस दिनुभएको छ। इन पर्सन एडभाइस चाहिन्छ भने 27th Toronto Pavilion
right,
Yeah.
6 बजे
त्यही हो, be there.
Canadian time होइन दाइ?
Canadian time.
Canadian time, that's it.
Thank you so much दाइ। दाइको यो होपफुली अझ इभेन्ट्स होस् होइन, we can do more collaborations होइन।
100% भाइ।
अनि म्याक्सिमम दाइ प्लिज स्टार्ट तपाईँको युट्युबको के होइन, हामी पनि हेर्न लाइक अति नै चुकचुक हुन्छ होइन।
ओके, एकदम एकदम मजाले मजाले।
अनि सजन दाइको हजारपति होइन लखपति होस् अब होइन।
स्योर, डेफिनेटली यार, I'm trying
उयो एउटा एन्डिङ नोटमा यस्तोवाला सो पनि चल्छ जस्तो लाग्छ कि कमेडी सो नेपालमा चाहिँ कस्तो भन्दा साइनफिल्ड स्टाइलको कि अब दिउँसोभरि घर घरको आफ्नो कुरा गऱ्यो अनि लास्टमा चाहिँ त्यही त्यो जे दिउँसोभरि अब्जर्भ गऱ्यो अनि लास्टमा गएर चाहिँ कमेडी टाइपको गर्ने एउटा सानो स्किट जस्तो 1 मिनट।
जेरी साइनफिल्डको।
जेरी साइनफिल्डको जुन साइनफिल्डै भन्ने जुन सो छ नि होइन, त्यस्तो कन्सेप्टवाला पनि राम्रो हुन्छ जस्तो लाग्छ।
अँ अँ म त्यति फ्यामिलियर चाहिँ छैन, नाम चाहिँ सुनेको साइनफिल्डको, तर हेरेको चाहिँ छैन मैले खासै।
त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि दिनभरि अब सामान्य अब तपाईँहरूको सामान्य दिनभरिको अब डे टु डे लाइफहरू, कमेडी फनी क्लिप्सहरू त कति हुन्छ नि त हामीले डे टु डे गरिरहेको कुराहरू, अनि लास्टमा गएर चाहिँ त्यसैको एउटा स्ट्यान्डअप जस्तो हुन्छ कि त्यो पनि नेपालमा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर।
Will try त्यो कुरा चाहिँ है।
हस्
नो,
ल, thank you so much brother.
हस्, thank you so much दाइहरू।
ल ब्रोको अनि I think ब्रदरहरूले यहाँ बसेर पनि गरिरहेछ होइन।
Thank you so much Abhishek for having us.
हजुर।
सो जतिले पनि अब हाम्रो अनुहार हेरेर यहाँ च्यानलमा आउनु भएको छ, सब्सक्राइब गरिदिनु होला अनि अलिकति मोटिभेट गरिदिनु होला, because try गरिरहनु भएको छ होइन, कन्टेन्ट क्रिएसन गरिरहनु भएको छ।
Oh
अनि त्यही हो, हेरिदिनु होला। अनि अहिले 260 छ। नेक्स्ट टाइम क्यानाडा आउँदाखेरि चाहिँ 100K plus एउटा सिल्भर, 100K पछि सिल्भर प्ले बटन आइहाल्यो होइन, सिल्भर प्ले बटन देख्न पाइयोस् next time.
हजुर, Thank you so much दाइहरू।
त्यही हो है।
हस्,
Thank
एकदम एकदम
thank you दाइ।
you ल brother.
मजा मजा आयो।
thank you, thank you so much.